नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले लिएर आएका छौँ लिडरसिप एन्ड अर्गनाइजेसनल बिहेभियर। हामीले चाहिँ यो भिडियोमा चाहिँ दुईवटा पार्टमा भिडियो आउँछ र दुईवटा पार्टमा भिडियो आउँदाखेरि चाहिँ हामीले सबै ओबीको चाहिँ सबै च्याप्टरहरू चाहिँ राम्ररी कभर गर्ने हिसाबले चाहिँ भिडियो लिएर आएका हौँ। So stay with us till the end. अनि यो चाहिँ हाम्रो पार्ट 1 हुनेछ र हामी कसरी अगाडि बढ्छौँ भनेर एकचोटि हेरिहालौँ होइन। हाम्रो च्याप्टर 1, 2, 3, 4 चाहिँ फर्स्ट पार्टमा आउँछ भने रिमेनिङ चाहिँ नेक्स्ट पार्टमा आउँछ, पार्ट 2मा। अनि फुल्ली एक्जाम ओरिएन्टेड हुन्छ हाम्रो। हामी एक्जामको सिलेबसभन्दा बाहिर गएर त्यस्तो धेरै कुरा गर्दैनौँ, अलिअलि कुरा त गरिहाल्छौँ होइन, तर त्यस्तो धेरै चाहिँ एक्जामभन्दा बाहिर चाहिँ जाँदैनौँ। सो एक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने एकदमै हेल्पफुल हुन्छ भनेर भनिदिइहाल्छु अहिले होइन। अनि इम्पोर्टेन्ट अथवा प्रोबेबल क्वेसन्स पनि आउँछ। अब आज कति बज्यो भन्दाखेरि यतिखेर ठ्याक्कै 10 बज्न लाग्यो बिहानको, अब ठ्याक्कै बेलुकातिर हल्का 2-3 बजीतिरको टाइपमा आउँछ है त। इम्पोर्टेन्ट प्रोबेबल क्वेसन पनि आउँछ। अनि यो क्वेसन हेरेर अनि यो सबै दुइटै पार्ट हेरेर जानुभयो भने चाहिँ एक्जाममा चाहिँ धेरै नै हेल्पफुल हुन्छ भनेर चाहिँ भन्न चाहन्छु है त। सो अब केही पनि ढिलाइ नगरिकन हामी सुरु गरौँ हाम्रो फर्स्ट च्याप्टरबाट है त। फर्स्ट च्याप्टर छ इन्ट्रोडक्सन टु ओबी। ओबी भनेको के हो भनेर इन्ट्रोडक्सन भनेको छ होइन। सो यहाँ के छ त भन्दाखेरि कन्सेप्ट अफ ओबीमा चाहिँ अन्डरस्ट्यान्डिङ पिपल इन अर्गनाइजेसन भनेको मान्छेहरूलाई बुझ्ने कुरा, अर्गनाइजेसनमा भएको मान्छेहरूलाई बुझ्ने कुरालाई चाहिँ त्यो चाहिँ ओबीको कन्सेप्टमा चाहिँ सुरुमा मेन प्रिन्सिपल चाहिँ यो हो भनेर भनेको छ होइन। अर्को भनेको study of people and their reaction, मान्छेको स्टडी गर्ने अनि मान्छेको रियाक्सनको स्टडी गर्ने भनेर भनेको छ होइन। अब यहाँ अर्को थर्ड पोइन्टमा छ फ्रेड लुथान्स भन्ने मान्छेले के लेखेको छ त, के डेफिनेसन दिएको छ त भन्दाखेरि OB is directly concerned with the understanding, predicting and controlling of human behaviour in organization भनेको छ होइन त। भनेको अन्डरस्ट्यान्डिङ भनेको बुझ्ने, प्रेडिक्टिङ भनेको अब उसले के गरेर त भन्ने कुरा अलिकति अनुमान लगाउने, र अर्को भनेको कन्ट्रोलिङ, कन्ट्रोलिङ त बुझिहाल्छ हामीले होइन, अफ ह्युमन बिहेभियर, मान्छेको बिहेभियरलाई चाहिँ कन्ट्रोल गर्ने, अन्डरस्ट्यान्ड गर्ने, प्रेडिक्ट गर्ने कुरा चाहिँ ओबीले गर्छ भनेर भन्न खोजेको है त। अर्को भनेको concern about why people behave differently in an organization setting भनेको कुनै पनि एउटा अर्गनाइजेसनको सेटिङ हुन्छ, एउटा वर्क स्पेस हुन्छ, त्यस्तो ठाउँमा चाहिँ मान्छेहरू चाहिँ किन अनि कसरी चाहिँ डिफ्रेन्टली बिहेभ गर्छन् होइन। कोही मान्छेले एउटा तरिकाले बिहेभ गर्ला, अर्को मान्छेले अर्को तरिकाले बिहेभ गर्ला, अथवा त्यही मान्छेले एक दिन एउटा खालको बिहेभियर देखाउला, अर्को दिन अर्को खालको बिहेभियर देखाउला होइन। हो त्यस्तो कुरा चाहिँ किन हुन्छ त भन्ने कुरा चाहिँ ओबीले स्टडी गर्छ है त। सो यति पढेपछि कन्सेप्ट अब हल्का के हो, ओबीमा हामीले के पढ्ने भन्ने कुरा चाहिँ हल्का क्लियर भयो होला। अब हामी जान्छौँ इम्पोर्टेन्स अफ ओबी। हामीले इम्पोर्टेन्स अफ ओबी के हो त, हाम्रो ओबी किन पढ्नुपर्ने हो त हामीले भन्ने कुरा होइन। हामी यदि म्यानेजर हुन्छौँ भने अब हामीले ओबी पढ्यौँ भने चाहिँ फाइदाहरू लिन सक्छौँ भन्ने हिसाबले पढ्ने हो। अनि सुरुमा छ अन्डरस्ट्यान्डिङ इम्प्लोइज पर्सेप्सन। अब इम्प्लोइले कुन दृष्टिकोणले सोचिरहेछ, कुन हिसाबले सोचिरहेछ, कस्तो छ इम्प्लोइको पर्सेप्सन रिगार्डिङ वर्क हाम्रो हुन्छ नि, कतिको अब इम्प्लोइले वर्कको बारेमा राम्रो कुरा सोचिरहेछ कि नराम्रो कुरा सोचिरहेछ कि छोड्ने सोचिरहेछ कि बस्ने सोचिरहेछ कि होइन, हो यस्तो कुरा भयो। अर्को भनेको कन्ट्रोलिङ ह्युमन बिहेभियर, यो त बुझिहालिन्छ। अर्को भनेको बेटर रिलेसन्स। अब ओबी बुझ्यो भने कोही मान्छेले किन बिहेभियर त्यस्तो देखाउँछ भन्ने कुरा बुझ्यो भने त्योसँग अब त्यसलाई ट्याकल गर्नको लागि अथवा त्यसलाई राम्रो बनाउनको लागि पनि त हामीले मेजर्सहरू त सोच्न सक्छौँ नि त। सो त्यो भएको भएर चाहिँ रिलेसन पनि राम्रो हुन्छ होइन। अर्को भनेको इम्प्लोइ मोटिभेसन। अब कुनै पनि इम्प्लोइलाई अब आफ्नो बसले चाहिँ या बसले चाहिँ मेरो कुरा बुझिदिन्छ है, मेरो पर्सेप्सन पनि बुझिदिन्छ है भनेर भने जस्तो लाग्यो भने इम्प्लोइलाई पनि मोटिभेसन हुन्छ काम गर्नलाई होइन। ए यो त राम्रो मान्छे हो, अब हुन्छ नि अलिकति मिलेर काम गरौँ, अलिकति अर्गनाइजेसनको बेनिफिटको लागि काम गरौँ भन्ने कुरा चाहिँ इम्प्लोइलाई पनि आउँछ है त। अर्को भनेको बेटर युटिलाइजेसन अफ रिसोर्सेस, यो त खासै के भन्नै परेन, यो ह्युमन रिसोर्सलाई अझै राम्ररी युटिलाइज गर्ने, प्लस अब रिसोर्सेस अरू रिसोर्सेसहरूलाई पनि राम्ररी युटिलाइज गर्नको लागि चाहिँ ओबी इम्पोर्टेन्ट हुन्छ भनेर भनेको है त। अर्को भनेको हाम्रो अर्गनाइजेसनल बिहेभियर सिस्टम भनेको छ नि त। अब यहाँ चाहिँ हाम्रो इनपुट, प्रोसेस र आउटपुट त्यो चाहिँ तिनवटा लेभलमा एनालाइज गरिन्छ, इन्डिभिजुअल, ग्रुप र अर्गनाइजेसन लेभलमा चाहिँ इनपुट, प्रोसेस र आउटपुटलाई एनालाइज गर्ने हो है त। अब इनपुट भनेको के हो त भन्दाखेरि के चाहिँ दिन सकिन्छ त भन्ने कुरा होइन। इन्डिभिजुअल, एउटा इन्डिभिजुअलले के दिन सक्छ त भन्दाखेरि डाइभर्सिटी होइन, विभिन्न प्रकारका मान्छेहरू चाहिँ एउटा अर्गनाइजेसनमा काम गर्छन्, त्यसले गर्दाखेरि डाइभर्सिटी आउँछ भन्ने कुरा छ होइन। अर्को भनेको पर्सनालिटी, पर्सनालिटी भनेको अब त्यो इम्प्लोइ कस्तो छ त होइन, पर्सनालिटी भनेर हामीले पढ्नुपर्छ अहिले पछि यही भिडियोमा लास्टतिर फोर्थ च्याप्टरतिर आउँछ सायद। पर्सनालिटीमा चाहिँ टाइप ए, टाइप बी अनि अर्को बिग फाइभ पर्सनालिटी ट्रेटहरू हुन्छ होइन। सो पर्सनालिटी कस्तो हुन्छ त भन्ने कुरा चाहिँ उसले त्यो एउटा इन्डिभिजुअलले चाहिँ अर्गनाइजेसनलाई दिने हो, सो त्यो चाहिँ इनपुट हो है त। अनि भ्याल्युज पनि त्यही कुरा भयो, हामीले बच्चैदेखि सिकेर आएको मूल्य मान्यताहरू हुन्छ नि, हाम्रो यो संस्कारहरू, यस्तो भ्याल्युहरू चाहिँ हामीले इनपुट गर्ने हो नि त अर्गनाइजेसनमा होइन। राम्रो ठाउँमा हुर्केको, राम्रो गरी हुर्केको छ भने त्यस्तै खालको भ्याल्युज हुन्छ, त्यस्तै खालको इनपुट दिन सक्छौँ हामीले। अनि त्यस्तै ठाउँमा हुर्केको छौँ भने अब अलिकति तलमाथि हुनसक्छ होइन। सो त्यो कुरा भयो इन्डिभिजुअल लेभलमा। सेम कुरा ग्रुप लेभलमा, अब ग्रुपको रोल रेस्पोन्सिबिलिटी हुन्छ, त्यो कुरा चाहिँ हामीले निर्वाह गर्नु पऱ्यो भन्ने कुरा चाहिँ इनपुटमा आउँछ भने अर्गनाइजेसनल लेभलको लागि चाहिँ स्ट्रक्चर र कल्चर। अब अर्गनाइजेसनको स्ट्रक्चरले गर्दाखेरि चाहिँ इम्प्लोइले चाहिँ कसरी काम गर्ने हो, के काम गर्ने हो भन्ने कुरामा फरक पार्छ। कुनै कुनै अर्गनाइजेसनको स्ट्रक्चर चाहिँ टल हुन्छ भनेको लामो हाइरार्की हुन्छ भनेको के, लाइक त्यो टप लेभलको इम्प्लोइ एउटा हुन्छ अनि बटम लेभलमा एउटा इम्प्लोइ हुन्छ, बिचमा धेरैजना मान्छेहरूको थ्रुबाट चाहिँ बटमसम्म पुग्छ, त्यो चाहिँ टल लेभलको स्ट्रक्चर भयो भने फ्ल्याट स्ट्रक्चर भनेको चाहिँ बस र त्यो सबभन्दा टप लेभलको र सबभन्दा बटम लेभलको बिचमा चाहिँ धेरै ग्याप हुँदैन अनि पार्टिसिपेसन चाहिँ अलिकति राम्रो हुन्छ भन्ने कुरा चाहिँ छ है त। अर्को भनेको कल्चर, अर्गनाइजेसन कल्चरको बारेमा चाहिँ हामीले पढि पनि सकेका छौँ होला फर्स्ट सेमेस्टरतिरै। अनि कल्चर भनेको चाहिँ के भन्दाखेरि त्यो अर्गनाइजेसनले चाहिँ कसरी फङ्सन गर्छ त, के के छ त त्यो अर्गनाइजेसनको मूल्य मान्यताहरू होइन, अर्गनाइजेसनमा अब कस्तो खालको ड्रेसिङ सेन्स छ, कस्तो खालको के अरे टाइम म्यानेजमेन्ट कस्तो छ, इम्प्लोइ बिचको बन्डिङ कस्तो छ होइन, हो यस्तो कुराहरू चाहिँ कल्चर चाहिँ हामीले इनपुट गर्छ अर्गनाइजेसन लेभलमा है त। अर्को भनेको हाम्रो प्रोसेस छ। प्रोसेस भनेको अब इन्डिभिजुअल लेभलले चाहिँ इन्डिभिजुअल लेभलमा एउटा कुनै पनि इन्डिभिजुअलले चाहिँ आफ्नो प्रोसेसिङ पावरको लागि चाहिँ प्रोसेसिङ गर्ने क्षमताको लागि चाहिँ के के युज गर्छ त भन्ने कुरा हो होइन। उसले आफ्नो पर्सेप्सन युज गर्छ होइन, आफ्नो दृष्टिकोण आफ्नो हिसाबले सोच्ने कुरा होइन, त्यस्तो कुराहरू युज गर्छ। मोटिभेसन युज हुने भयो, किनभने कुनै पनि काम गर्नलाई मोटिभेसन चाहिन्छ, सो त्यो मोटिभेसन हुने भयो। डिसिजन मेकिङ स्किल्स, अब कुनै कुराको एनालाइसिस गरेर त्यसमा डिसिजन मेकिङ गर्नको लागि त कुनै पनि एउटा इन्डिभिजुअलले त त्यसरी प्रोसेस गर्छ नि त कुनै पनि कुरालाई। सो पर्सेप्सन, मोटिभेसन र डिसिजन मेकिङ चाहिँ हाम्रो इन्डिभिजुअल लेभलमा चाहिँ प्रोसेसिङभित्र आउँछ है त। अर्को भनेको ग्रुप लेभलमा कम्युनिकेसन होइन, ग्रुपमा कम्युनिकेसन हुन्छ, लिडरसिप हुन्छ, कोही एउटा मान्छेको कन्फ्लिक्ट पनि हुन्छ कहिलेकाहीँ, अनि त्यसलाई कन्फ्लिक्टलाई रिजोल्युसन पनि गरिन्छ हो, त्यो चाहिँ हाम्रो ग्रुप लेभलको प्रोसेस भयो। प्रोसेस भनेको चाहिँ अब काम गर्दाखेरि हुन सक्ने कुराहरू भनेको के, अब काम गर्दाखेरि कुनै पनि ग्रुपमा कम्युनिकेसन हुन्छ, लिडरसिपको कुरा आउँछ, कन्फ्लिक्टहरूको कुरा आउँछ होइन। सो यो चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ हुने कुराहरू चाहिँ प्रोसेस भयो। अर्गनाइजेसन लेभलमा चाहिँ अब ह्युमन रिसोर्स म्यानेजमेन्ट होइन, लाइक कुन चाहिँ मान्छेलाई कुन चाहिँ काम दिने, कुन चाहिँ मान्छेको एक्सपर्टिज अनुसार चाहिँ कुन चाहिँ काम दिँदा राम्रो हुन्छ भन्ने यस्तो कुराहरू। अनि चेन्ज म्यानेजमेन्ट भनेको चाहिँ अब आकस्मिक चेन्ज गर्नु पऱ्यो भने के गर्ने होइन, यस्तो कुराहरू चाहिँ अर्गनाइजेसन लेभलमा प्रोसेसिङ गर्दाखेरि चाहिँ गर्नुपर्छ भन्ने कुरा छ है त। अनि अर्को लास्ट भनेको चाहिँ हाम्रो आउटकम्स। अब यो सबै गरेपछि लास्टमा आउटकम चाहिँ के आउँछ त भन्दाखेरि इन्डिभिजुअल, कुनै पनि एउटा इन्डिभिजुअलको लागि आउटकम के हुन्छ त भन्दाखेरि उसको अब वर्क एक्सपिरियन्स राम्रो भयो भने त्यो वर्कप्रतिको एटिट्युड राम्रो हुन्छ अनि स्ट्रेस पनि कम हुन्छ होइन, तर नराम्रो भयो भने ठ्याक्कै उल्टो हुन्छ। अनि सिटिजनसिप भनेको चाहिँ के हो त भन्दाखेरि सिटिजनसिप बिहेभियर भनेर भन्छ। सिटिजनसिप बिहेभियर भनेको चाहिँ के हो त भन्दाखेरि त्यो इम्प्लोइले चाहिँ यो कम्पनी चाहिँ मेरै हो है, मेरै आफ्नै कम्पनी हो, मैले चाहिँ राम्रो गर्नुपर्छ भन्ने कुराको फिलिङ आउनुलाई चाहिँ सिटिजनसिप बिहेभियर भन्छ भने विथड्रल बिहेभियर चाहिँ ठ्याक्कै यसको उल्टो हो। लाइक अब मैले चाहिँ कसरी छोडेर जान पाऊँ होइन, यो अर्गनाइजेसन चाहिँ कसरी चाहिँ छोड्न पाए हुन्थ्यो भने जस्तो सोध्छ भने कोही इन्डिभिजुअलले, त्यो चाहिँ विथड्रल बिहेभियर भयो। अब त्यो प्रोसेस इनपुट राम्रो छ भने चाहिँ इन्डिभिजुअल लेभलमा देखिने चेन्जहरू पनि राम्रो हुन्छ, सिटिजनसिप बिहेभियर देखाउन सक्छ अनि गुड एटिट्युड हुनसक्छ, लेस स्ट्रेस हुनसक्छ होइन। भने अब त्यो नराम्रो एक्सपिरियन्स भयो भने चाहिँ ब्याड एटिट्युड अनि ब्याड बिहेभियर अनि मोर स्ट्रेस अनि विथड्रल बिहेभियरहरू चाहिँ हुनसक्छ है त। सो यो इन्डिभिजुअल लेभलमा भयो। ग्रुप लेभलमा चाहिँ अब आउटकममा के हुन्छ त भन्दाखेरि अब ग्रुप कोहेजन भनेको ग्रुपको मेम्बरहरू बिचको एउटा राम्रो बन्डिङहरू बन्न सक्छ होइन। लाइक अब कोही मान्छेले चाहिँ एउटा ग्रुपमा काम गर्यो भने अर्को पालि पनि म त्यही ग्रुपमा काम गर्न पाऊँ किनकि हाम्रो बन्डिङ राम्रो छ भन्ने कुराहरू हुन्छ। अनि फङ्सनिङ भनेको त भइहाल्यो होइन, लाइक अब कतिको त्यो फङ्सनिङ राम्रो भयो, त्यो ग्रुपले कतिको राम्ररी काम गर्यो भन्ने कुरा त आउटकममा आउने हो, त्यहाँ चाहिँ फङ्सनिङको कुरा आउँछ है त। अर्को भनेको अर्गनाइजेसन लेभल। अर्गनाइजेसन लेभलमा चाहिँ प्रोडक्टिभिटी र सर्भाइभल। अब अर्गनाइजेसनको प्रोडक्टिभिटी के कस्तो छ, सर्भाइभल के कस्तो छ होइन, सर्भाइभल गर्छ कि गर्दैन भन्ने कुरा त लास्टमा आउटकममा आउने हो नि त। अनि प्रोडक्टिभिटी पनि त्यही आउटकममै आउने हो, कतिको राम्ररी काम गर्यो, कतिको राम्ररी गोलहरू मिट गर्यो, टार्गेटहरू मिट गर्यो भन्ने कुरा पनि आउने हो त्यहाँ है त। सो यो चाहिँ हाम्रो अर्गनाइजेसनल बिहेभियरको सिस्टम भयो, ओबीको एउटा सिस्टम भयो होइन। इनपुट, प्रोसेस र आउटपुट, त्यो चाहिँ तिनवटा लेभलमा हेरिन्छ, इन्डिभिजुअल, ग्रुप र organisation level. So yeah, I hope you understand, यहाँसम्म बुझिरह होला होइन, अनि you are understanding. अनि त्यसपछि केही कुरा आएन भने, केही कुरामा कन्फ्युजन भयो भने चाहिँ कमेन्ट गर्दा हुन्छ अथवा डिएम गर्दा हुन्छ। डिएम चाहिँ हाम्रो म अलिकति लिङ्कमा के अरे कमेन्टमा इन्स्टाग्रामको ह्यान्डल दिन्छु हाम्रो, त्यहाँ गएर चाहिँ डिएम गर्दाखेरि फरक पर्दैन है त। सो हामी जान्छौँ अब अर्को स्लाइडमा। अर्को स्लाइडमा छ लेभल्स अफ ओबी एनालाइसिस होइन। यहाँ चाहिँ हामीले एनालाइसिस गर्नको लागि अब तिनवटा लेभलमा एनालाइसिस गरिन्छ, माइक्रो, मेसो र म्याक्रो। त्यो भनेको हामीले अघि जुन हेऱ्यौँ इन्डिभिजुअल, ग्रुप र अर्गनाइजेसन भनेर भनेको थियौँ, त्यही नै हो। माइक्रो भनेको इन्डिभिजुअल लेभल भयो, मेसो भनेको ग्रुप लेभल भयो, म्याक्रो भनेको अर्गनाइजेसन लेभल भयो है त। अनि यहाँ माइक्रो लेभलभित्र चाहिँ attitude, stress, citizenship and withdrawal behaviour भनेर भनेको छ होइन। अब यहाँ एउटा कुरा ध्यान दिनुपर्ने के छ त भन्दाखेरि यहाँ एनालाइसिसको कुरा गरेको छ। एनालाइसिस हामीले जहिले पनि केमा गर्छौँ त भन्दाखेरि आउटकममा गर्छौँ। सो अघि हामीले जुन ओबीको सिस्टम, ओबी सिस्टममा चाहिँ आउटकमको कुरा गरेको थियौँ नि, हो त्यो आउटकमकै कुरालाई चाहिँ लिएर चाहिँ एनालाइसिस गर्ने हो। हाम्रो यहाँ पोइन्ट पनि अलमोस्ट उस्तै उस्तै छ होला। यहाँ माइक्रो लेभलमा एटिट्युड स्ट्रेसहरू छ भने यहाँ पनि एटिट्युड एन्ड स्ट्रेस, सिटिजनसिप र विथड्रल बिहेभियर थियो। यहाँ ग्रुप कोहेजन एन्ड फङ्सनिङ थियो, यहाँ पनि कोहेजन एन्ड फङ्सनिङ नै छ। अनि म्याक्रो लेभलमा प्रोडक्टिभिटी र सर्भाइभल थियो भने यहाँ पनि त्यही नै छ है त। सो यहाँ कतिको राम्ररी एनालाइसिस गर्ने भन्ने कुरा हो होइन। अनि एटिट्युडमा चाहिँ अब मान्छेको इम्प्लोइको एटिट्युड कस्तो भयो होइन, आफ्नो अर्गनाइजेसनप्रतिको एटिट्युड हुन्छ नि एउटा, अनि स्ट्रेस कतिको छ, स्ट्रेस लेभल कतिको छ भन्ने कुरा भयो। सिटिजनसिप एन्ड विथड्रल बिहेभियर त अहिले मैले भनिहालेँ। सो यो चाहिँ माइक्रो लेभलमा चाहिँ एनालाइसिस गर्न सकिन्छ भनेको एउटा इन्डिभिजुअललाई लिएर चाहिँ एनालाइसिस गर्न सकिन्छ भन्न खोजेको है त। अनि मेसो लेभलमा चाहिँ अब कोहेजन एन्ड फङ्सनिङ, यो सेम अघि नै लेखेको कुरा सेम त्यही लेख्ने हो होइन, त्यसमा केही फरकै पर्दैन। सो एउटै कुरा भनेको छ यहाँ दुई ठाउँमा होइन। यहाँ चाहिँ एनालाइसिसको कुरा अलिकति जोड्नुपर्छ, अनि यो प्रोडक्टिभिटीको एनालाइसिस कसरी गर्छ, सर्भाइभलको एनालाइसिस कसरी गर्छ भन्ने कुरा चाहिँ यसो एक दुई सेन्टेन्स थपिदियो भने सेम अघि नै भनेको कुराहरू चाहिँ हो है त। सो अब हामी अर्कोमा अगाडि बढ्छौँ। अर्को छ हाम्रो अजम्सन्स। अब ओबी पढ्दाखेरि चाहिँ के कुरा चाहिँ अज्युम गरेर पढ्छौँ त हामीले भन्ने कुरा हो होइन। यहाँ इन्डिभिजुअलको लागि अज्युम गर्ने कुरा र अर्गनाइजेसनको लागि अज्युम गर्ने कुराहरू छ। इन्डिभिजुअलको लागि चाहिँ अब इन्डिभिजुअल डिफ्रेन्सेसहरू हुन्छ, दुईवटा इन्डिभिजुअल चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन् भन्ने कुरा भयो। सेलेक्टिभ पर्सेप्सन भनेको चाहिँ अब कुनै पनि एउटा इम्प्लोइको चाहिँ पर्सेप्सन चाहिँ सेलेक्टिभ हुन्छ भन्न खोजेको, उसको अब हुन्छ नि सबैको एउटै खालको पर्सेप्सन हुँदैन, अनि कुनै पनि कुराले चाहिँ सेप गरेको हुनसक्छ त्यो पर्सेप्सनलाई भन्न खोजेको छ। प्लस यो सेलेक्टिभ पर्सेप्सन चाहिँ अलिकति एकछिनमा पनि आउँछ, सो त्यतिखेर चाहिँ अलिकति राम्ररी बुझौँला है त। अनि अ होल पर्सन भनेको चाहिँ ओबीले चाहिँ एउटा मान्छेलाई चाहिँ एउटा पुरै होल पर्सनको रूपमा चाहिँ हेर्छ। अनि मोटिभेटेड बिहेभियर भनेको चाहिँ इम्प्लोइ चाहिँ जहिले पनि मोटिभेटेड हुन्छ भन्ने कुरा चाहिँ अज्युम गर्छ। डिजायर अफ इन्भल्भमेन्ट त्यही हो, इम्प्लोइलाई जहिले पनि इन्भल्भ हुने डिजायर चाहिँ भइरहन्छ भन्ने कुरा भयो। अनि अर्को भनेको ह्युमन भ्याल्यु, अब इम्प्लोइहरूमा चाहिँ ह्युमन भ्याल्युहरू चाहिँ हुन्छ होइन, एउटा बेसिक ह्युमन एटिकेटहरू चाहिँ हुन्छ भन्न खोजेको छ है त। अनि अर्को भनेको assumptions about nature of organization। अब सोसल सिस्टम भनेको सोसल सिस्टममा हुन्छ, अर्गनाइजेसन चाहिँ एउटा सोसाइटीमा हुन्छ अनि सोसल सिस्टममा चाहिँ फङ्सन गर्छ होइन, त्यो कुरा भयो। म्युचुअलिटी अफ इन्ट्रेस्ट भनेको चाहिँ अब इन्डिभिजुअल र के अरे इन्डिभिजुअलको इम्प्लोइ र अर्गनाइजेसनको बिचको इन्ट्रेस्ट चाहिँ म्युचुअल हुन्छ, म्युचुअल इन्ट्रेस्टमा चाहिँ काम गर्छन् भन्ने कुरा भनेको छ भने एथिकल बिहेभियर त बुझिहालिन्छ है त। सो अब यो चाहिँ हाम्रो अजम्सन्स भयो भने अब नेक्स्टमा छ हाम्रो कन्ट्रिब्युटिङ डिसिप्लिन्स भनेको अब ओबी भनेको धेरै सब्जेक्टहरू चाहिँ मिलेर आएको एउटा सब्जेक्ट हो होइन। यहाँ चाहिँ के के कुराले चाहिँ कन्ट्रिब्युट गरेको छ त ओबीमा भन्दाखेरि चाहिँ साइकोलोजी सुरुमा होइन, मान्छेको साइकोलोजी बुझ्ने, मान्छेले के सोचिरहेछ, कसरी सोचिरहेछ, पर्सेप्सन कसरी सेप हुन्छ अनि हुन्छ नि त्यो कुराहरू चाहिँ साइकोलोजीले डिटर्माइन गर्छ होइन। सो यो साइकोलोजीबाट चाहिँ हामीले इम्प्लोइको हुन्छ नि अन्डरस्ट्यान्डिङ प्रेडिक्टिङको कुरा गरेको थियौँ नि हामीले अघि, त्यो अन्डरस्ट्यान्ड गर्नको लागि साइकोलोजी चाहियो, त्यो मान्छेले कसरी सोचिरहेछ भन्नको लागि त साइकोलोजी चाहियो। सो त्यो कुराको लागि चाहिँ साइकोलोजी काम लाग्छ अनि त्यसरी चाहिँ साइकोलोजीले चाहिँ कन्ट्रिब्युट गरेको छ भन्ने कुरा भयो। सोसल साइकोलोजी भनेर भनेको छ, यो भनेको साइकोलोजी नै हो तर इन अ सोसियल लेभल भनेको सोसाइटीको लेभलमा गएर हेर्दाखेरि चाहिँ कसरी मान्छेले हेर्छ हुन्छ नि, त्यहाँ हामीले मास्लो हायरार्की अफ निड्स भनेर पनि पढ्छौँ। लाइक अब एउटा सोसाइटीमा बसेपछि त एउटा हुन्छ नि सुरुमा हामीले बेसिक निडहरू फुलफिल गरेपछि अब अलिकति हायर निडहरू फुलफिल गर्दै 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 जान मन लाग्छ, सोसाइटीमा एउटा हुन्छ नि एउटा स्टेटस बनाउन मन लाग्छ भन्ने कुरा चाहिँ यसले गर्छ। अनि यो चाहिँ एउटा इम्पोर्टेन्ट कन्ट्रिब्युटिङ डिसिप्लिन हो भनेर लेख्दा हुन्छ है त। अर्को भनेको सोसियोलोजी भयो। सोसियोलोजी त अब जेमा नि काम लाग्छ होइन। अब यो सबै कुरा चाहिँ सोसियल सेटिङमा नै हुने भएको भएर चाहिँ सोसियोलोजी चाहिँ अब हुन्छ नि जुनसुकै सब्जेक्टमा पनि काम लाग्ने कुरा चाहिँ सोसियोलोजी हो होइन। किनकि मान्छेहरूको इन्भल्भमेन्ट हुने बित्तिकै त्यहाँ सोसियोलोजीको कुरा आउँछ, सोसाइटीको कुरा आउँछ, अनि सोसियल थिङ्किङको कुरा आउँछ होइन। अनि अर्को भनेको यस्तै यस्तै कुराहरू आउने भएको भएर सोसियोलोजी चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा भयो। अर्को भनेको एन्थ्रोपोलोजी। एन्थ्रोपोलोजी भनेको चाहिँ ह्युमन बिहेभियर, अब ह्युमन भ्याल्युज, बिलिफ्स जुन हामीले कुरा गर्छौँ अहिले पछि हो तिनीहरूको कुरा चाहिँ एन्थ्रोपोलोजीबाट आउँछ। र अरू भनेको चाहिँ म्याथमेटिक्स साइन्सहरू भयो। यो चाहिँ हाम्रो अब म्याथमेटिकल मोडलहरू बनाएर अनि पर्फर्मेन्स इन्डिकेटरहरू बनाएर होइन। अनि स्ट्याटिस्टिक्स भनेको चाहिँ अब इम्प्लोइको पर्फर्मेन्सहरू मेजर गर्नको लागि मिन, मिडियन, मोड यताउता होइन, यस्तो यस्तो कुराहरू चाहिँ स्ट्याटिस्टिक्समा आउँछ। सो यिनीहरू चाहिँ हाम्रो कन्ट्रिब्युटिङ डिसिप्लिन भयो फर अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट है त। सो अब हाम्रो अर्को स्लाइडमा छ मेन्टल प्रोसेस भनेको, अब यो चाहिँ क्विकली भनिदिइहाल्छु म होइन। मेन्टल प्रोसेस भनेको चाहिँ हाम्रो अलिकति माइन्डले कसरी सोध्छ भन्ने कुरा भयो। अब पर्सेप्सन भन्ने कुरा भयो, पर्सेप्सन त थाहा छ हामीलाई, अहिले पछि पढ्नु पनि पर्छ हामीले, अहिले यहाँ थर्ड च्याप्टरतिर आउँछ होला सायद होइन। पर्सेप्सन भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि मान्छेले कुनै पनि कुराले कसरी हेर्छ भन्ने कुरा भयो क्या, how does that person see that object अथवा सिचुएसन भन्ने कुरा भयो होइन। अनि त्यो हाम्रो एउटा फेमस छ नि, एउटा 6 लेख्यौँ भने हामीले यताबाट हेर्दाखेरि 6 देखिन्छ, उताबाट हेर्दाखेरि 9 देखिन्छ होइन। सो पर्सेप्सनले चाहिँ त्यो मान्छेले चाहिँ कसरी हेर्छ भन्ने कुराले चाहिँ सेप गर्छ। अनि त्यो थिङ्किङ भनेको चाहिँ त्यही पर्सेप्सनबाट अब फिल्टर के अरे आएको ग्यादर गरेको इन्फर्मेसनलाई चाहिँ अब राम्ररी एनालाइज गरेर थिङ्क गरेर होइन, यो चाहिँ इम्पोर्टेन्ट हो, यो चाहिँ इम्पोर्टेन्ट होइन भन्ने कुरा चाहिँ सर्ट आउट गर्नेलाई चाहिँ थिङ्किङ भन्ने प्रोसेस भयो होइन। अनि अर्को भनेको प्रब्लम सल्भिङ। यो भनेको अब कुनै पनि एउटा प्रब्लम छ भने त्यो प्रब्लमलाई लिएर चाहिँ त्यो प्रब्लम सल्भ कसरी गर्ने भन्ने कुरा चाहिँ अब यो थिङ्किङबाट आएको जुन कुराहरू छ नि हुन्छ नि, हामीले धेरै कुरा पर्सिभ गर्छौँ होइन, हाम्रो सेन्सरी अर्ग्यानले चाहिँ धेरै कुराहरू लिन्छ। पर्सेप्सन भनेको हाम्रो टच, हामीले जुन कुरा टच गर्छौँ त्यो पनि पर्सेप्सन हो, जे कुरा हामीले देख्छौँ त्यो पनि पर्सेप्सन हो, सुन्ने कुरा पनि पर्सेप्सन हो होइन, सबै कुरा पर्सेप्सन हो। अनि त्यो पर्सेप्सनहरू मध्येबाट अब हामीलाई प्रब्लम सल्भिङको लागि के कुरा चाहिन्छ त्यो कुरा लिनेलाई चाहिँ प्रब्लम सल्भिङ भन्ने कुरा प्रोसेस भयो होइन। त्यसपछि छ हाम्रो मेन्टल इमेजरी। मेन्टल इमेजरी भनेको चाहिँ अब कुनै पनि कुराको चाहिँ दिमागमा इमेज बनाउने के, माइन्डमा इमेज बनाउने मेन्टल इमेजरी भने होइन। लाइक अब हामीले एप्पल भन्यो भने एउटा रातो रातो एप्पल आउँछ नि त हाम्रो दिमागमा, सो त्यो चाहिँ हामीलाई मेन्टल इमेजरी भयो भन्ने कुरा गरेको छैन। सो यो चाहिँ हाम्रो मेन्टल प्रोसेस भयो। अनि अर्को छ हाम्रो डिटर्मिनेसन अफ इन्डिभिजुअल बिहेभियर भनेर भनेको छ होइन। अब इन्डिभिजुअलको बिहेभियर एउटा कुनै पनि मान्छेको, तिम्रो मेरो जोसुकै होस् होइन, जोसुकै मान्छेको पनि बिहेभियरलाई चाहिँ डिटर्माइन गर्ने कुरा चाहिँ यिनीहरू हुन्छन् भन्ने कुरा गरेको छ होइन। अब यहाँ सुरुमा छ बिलिफ। बिलिफ भनेको चाहिँ अब एउटा स्ट्रङ के भन्छ, कुनै पनि कुरालाई चाहिँ स्ट्रङली पत्याउनु अथवा स्ट्रङली मान्नु भन्ने कुरालाई चाहिँ बिलिफ भनेर भन्छ होइन। लाइक हाम्रो रिलिजियस बिलिफहरू, हामीले हाम्रो पेरेन्ट्सहरूले अथवा हुन्छ नि हामीले नै पनि कोही कोहीले चाहिँ रिलिजनलाई चाहिँ अलिकति बढी मान्छौँ होइन, रिलिजियस बिलिफहरूलाई चाहिँ अलिकति बढी मान्छौँ होइन। कल्चरल बिलिफहरू पनि हुन्छ, दसैँमा टिका लगाउँदाखेरि पूर्व फर्किनुपर्छ उत्तर फर्किनुहुन्न, यस्तै यस्तै के के होला नि त होइन। सो यिनीहरू चाहिँ हाम्रो बिलिफमा पऱ्यो। यो चाहिँ धेरै स्ट्रङ हुन्छ अनि यो चाहिँ त्यस्तो हत्तपत्त चेन्ज गर्न चाहिँ गाह्रो हुन्छ। अनि त्यही भएको भएर चाहिँ बिलिफको कारणले चाहिँ अलिकति हुन्छ नि झगडाहरू पर्ने यताउता पर्ने चाहिँ बढी हुन्छ। लाइक हामीले हेर्छौँ नि रिलिजनको नाममा झगडा हुने यताउति हुने चाहिँ बिलिफ स्ट्रङ हुने भएको भएर चाहिँ त्यस्तो हुने होइन। यो अरू कुरामा पनि लागु हुन्छ रिलिजनमा भन्दा बाहेक। लाइक हाम्रो अब सपोज कोही मान्छे फुटबल हेर्छ, क्रिकेट हेर्छ, स्पोर्ट्स हेर्छ भने कुनै पनि एउटा क्लबको प्रति चाहिँ एउटा आस्था जस्तो हुन्छ नि, एउटा हुन्छ नि, हो त्यस्तो हुन्छ होइन। कुनै पनि क्लब अथवा कन्ट्रीको प्रति चाहिँ एउटा आस्था हुन्छ भने त्यसलाई चाहिँ चेन्ज गर्न चाहिँ गाह्रो हुन्छ होइन। हामीले सपोज बच्चा बेलादेखि एउटा क्लबलाई सपोर्ट गर्दै आइरहेको छौँ, मेरो जर्सी म्यान्युको छ, म्यान्चेस्टर युनाइटेडलाई सपोर्ट गर्दै आइरहेको छु भने मैले चाहिँ अब बिचमा आएर चाहिँ अब अर्कै क्लबलाई चाहिँ सपोर्ट गर्न गाह्रो हुन्छ, किनकि मेरो बिलिफ नै त्यही छ कि म्यान्चेस्टर युनाइटेड चाहिँ बेस्ट हो भन्ने कुरा मेरो बिलिफ छ। अरू मान्छेले केही भन्न आयो भने म त्यसलाई डिफेन्ड गर्छु होइन, हो त्यो चाहिँ हाम्रो बिलिफमा पऱ्यो होइन। अनि अर्को भनेको चाहिँ भ्याल्युज। भ्याल्युज भनेको चाहिँ के हो भन्दाखेरि मान्छेले चाहिँ अब हुन्छ नि के भन्ने, अब भ्याल्युज भनेको चाहिँ कस्तो भन्दाखेरि सिक्दै आएको कुरा के, बच्चादेखि सिक्दै आएको कुरा, मतलब अब पेरेन्ट्सहरूले बोल्न सिकाउनु भयो, म्यानर्स सिकाउनु भयो, अनि यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न भनेर सिकाउनु भयो होइन। अनि अरू अरू ठाउँबाट पनि के के कुरा सिक्यौँ हामीले, तिनीहरू सबै चाहिँ हाम्रो भ्याल्युज हो। अनि भ्याल्युज चाहिँ चेन्ज हुनसक्छ if logically define गरेर चाहिँ हुन्छ नि। अब यो कोही मान्छेको चाहिँ अलिकति रिसाउने बानी छ, रिसाउने अब उसको चाहिँ भित्रैदेखि नै त्यो रिस चाहिँ छ क्या त्यहाँ, मतलब जे कुरा पनि जे कुरा हुने बित्तिकै ऊ चाहिँ रिसाइहाल्छ भन्ने कुरा छ भने चाहिँ त्यसलाई चाहिँ अलिकति हुन्छ नि, अलिकति के भन्छ त्यसलाई अब राम्ररी ट्रिट गरेर हुन्छ कि अथवा अलिकति त्यस्तै खालको फेभरेबल इन्भाइरोमेन्ट बनाइदिएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ लजिकल एक्सप्लेनेसनले गरेर। अनि त्यसपछि अरू केही कामहरू गरेर चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ। बिलिफ जतिको स्ट्रङ चाहिँ हुँदैन, तर स्टिल it is strong भनेर भन्ने कुरा गरेको छ नि त। भ्याल्युज भनेको चाहिँ त्यो कुरा भयो। अब अर्को भनेको एटिट्युड। यो त हामीलाई थाहा भएकै कुरा हो, सुनिरहेकै कुरा हो होइन। कुनै पनि कुराप्रतिको चाहिँ हाम्रो धारणा के छ भन्ने कुरा चाहिँ एटिट्युड हो सिम्पली भन्दाखेरि होइन। अनि त्यसपछि अब यहाँ चाहिँ तिनवटा कुराहरू हुन्छ, अफेक्टिभ, बिहेभियरल र कग्निटिभ भन्ने कुरा हुन्छ होइन। अब यहाँ अफेक्टिभ भनेको चाहिँ के छ त भन्दाखेरि यो भनेको चाहिँ एउटा फिलिङ हो के, लाइक अब कुनै पनि कुराप्रति चाहिँ यस्तो खालको एउटा स्ट्रङ के अरे एउटा खालको फिलिङ आउँछ भने चाहिँ त्यसलाई चाहिँ अफेक्टिभ कम्पोनेन्ट भनेर भनिन्छ होइन। अब एउटा इक्जाम्पल दिन्छु म, कोही मान्छेप्रति एउटा फिलिङ आउँछ होइन, लाइक अब एउटा मान्छे चाहिँ मलाई मनै पर्दैन अरे होइन, अब त्यो मलाई मन पर्दैन भन्ने कुरा मेरो मनभित्र लाग्यो नि त, त्यो भनेको चाहिँ मेरो अफेक्टिभ कम्पोनेन्ट भयो होइन। लाइक अब मलाई त्यो मान्छे मन पर्दैन, मलाई राम्रो लागेन भन्ने कुरा मेरो भित्र फिलिङ जाग्यो भने त्यसलाई चाहिँ हामीले अफेक्टिभ कम्पोनेन्ट भनेर भन्छौँ होइन। अब बिहेभियरल कम्पोनेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यही इक्जाम्पलमा चाहिँ अब म त्यो मान्छेसँग गएर बोल्दिनँ होइन, त्यो मान्छेसँग त्यो मान्छे आयो भने म उता हेरेर हिँड्छु अथवा त्यो मान्छेसँग अभोइड गर्न खोज्छु होइन। मैले फिजिकल्ली एक्सन गरेर चाहिँ त्यो मेरो फिलिङलाई चाहिँ जस्टिफाई गर्न खोज्छु। त्यो भयो भने चाहिँ मेरो बिहेभियरल कम्पोनेन्ट हुन्छ भने अब कग्निटिभ कम्पोनेन्ट भनेको चाहिँ अब त्यो कुरा चाहिँ जुन यो हाम्रो फिलिङ जुन छ नि, यो चाहिँ अब मेरो बिलिफ भयो क्या। अब मतलब अब यो मान्छे चाहिँ खत्तमै छ भन्ने कुरा मैले बिलिभ गर्छु कि अब पछि पनि अब केही कुरा आयो भने चाहिँ यो मान्छे चाहिँ खत्तम छ भन्ने कुरा चाहिँ म बिलिभ गर्नुलाई चाहिँ त्यसलाई चाहिँ कग्निटिभ कम्पोनेन्ट भनेर भन्छ। अफेक्टिभ कम्पोनेन्ट भनेको फिलिङसँग रिलेटेड हुन्छ, यो चाहिँ अलिकति क्विकली चेन्ज हुनसक्छ। अनि बिहेभियरल कम्पोनेन्ट भनेको चाहिँ एक्सनमा आउने, यो फिलिङ जुन छ त्यसलाई चाहिँ एक्सनमा लिएर आउनलाई चाहिँ बिहेभियरल कम्पोनेन्ट भन्छ भने कग्निटिभ कम्पोनेन्ट भनेको चाहिँ अब त्यो फिलिङ जुन छ त्यो हामीलाई जुन फिलिङ आयो त्यो चाहिँ हाम्रो बिलिफमा कन्भर्ट हुनु भनेको अलिकति अझै स्ट्रङली त्यसलाई रिइन्फोर्स हुनुलाई चाहिँ कग्निटिभ कम्पोनेन्ट भनेर भन्छ है त। अब अर्को एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि मलाई साँपदेखि डर लाग्छ होइन, लाइक अब मलाई सर्पहरूदेखि पनि डर लाग्छ भन्यो भने त्यो मेरो फिलिङ भयो, डर लाग्ने त फिलिङ हो, त्यो भनेको मेरो अफेक्टिभ कम्पोनेन्ट भयो। अब म साँपहरू देखेपछि टाढा भाग्छु होइन, साँपलाई अभोइड गर्न खोज्छु होइन, साँपहरू देख्यो भने डराउँछु अथवा के हो के गर्छु, त्यो गर्ने कुरा चाहिँ बिहेभियरल कम्पोनेन्ट भयो। अनि त्यो सँगसँगै अब अरू बेलामा अन्त कुरा गर्दाखेरि के गर्दाखेरि पनि अब साँपहरू चाहिँ डरलाग्दो हुन्छन् है, साँपहरू चाहिँ पोइजनस भेनमस हुन्छन् भन्ने कुरा चाहिँ मैले अरूलाई भन्नु अथवा मैले भित्रैबाट मान्नुलाई चाहिँ त्यसलाई चाहिँ कग्निटिभ कम्पोनेन्ट अफ एटिट्युड भनेर भन्छ है त। सो यो चाहिँ बिलिफसँग गएर जोडिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। अनि अर्को भनेको निड एन्ड गोल्स। अब मान्छेको इन्डिभिजुअल बिहेभियर चाहिँ उसको के छ त निड अथवा गोल के छ त्यो अनुसार नि डिटर्माइन हुन्छ, यो त बुझिहालिन्छ होइन। अर्को भनेको मोटिभ भनेको अब कुनै पनि कुरा गर्नुको पछाडिको रिजन के हो त, मोटिभ के हो त भनेर भन्छ नि हामीले। सो त्यो कुरा हो होइन। यो पनि तिन प्रकारको छ, प्राइमरी, जेनरल र सेकेन्डरी मोटिभ भनेर छ होइन। यहाँ प्राइमरी मोटिभ भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो इनेट बिहेभियर के इनेट बायोलोजिकल बिहेभियर भनौँ न होइन। हामीले बच्चामा कोहीबाट नसिकिकन हामीले खान सिक्छौँ नि त, लाइक हामीले खान पिउन अनि त्यसपछि यताउता गर्न भन्दा पनि अब त्यो एउटा हुन्छ नि फुड, अनि फुडलाई के भन्छ त्यसलाई इटिङ भन्छ होइन, इटिङ, ड्रिङ्किङ अनि वकिङ, यिनीहरू चाहिँ अब हाम्रो अलिकति प्राइमरी इन्स्टिङ्क्टमा आउँछ नि त। हाम्रो सर्भाइभलको लागि चाहिँ हामीले जुन कुरा चाहिँ बायोलोजिकली इनहेरिट गरेर लिएर आउँछौँ त्यो कुरा चाहिँ हाम्रो प्राइमरी मोटिभमा आउँछ है त। हाम्रो सर्भाइभलको लागि भन्ने कुरा चाहिँ याद राख्नु होला है त। हामीले कतैबाट पनि लर्न गर्दैनौँ, त्यो हामीले हाम्रो अटोमेटिकली आउँछ, बायोलोजिकली नै आउँछ। अनि त्यसपछि के अरे त्यो चाहिँ हाम्रो सर्भाइभलको लागि यदि युज हुन्छ भने चाहिँ त्यसलाई चाहिँ प्राइमरी भनेर भन्छ है त। अब अर्को भनेको छ हाम्रो जेनरल। जेनरल भनेको चाहिँ के हो त भन्दाखेरि यो पनि अनलर्न नै कुरा हो, मतलब कोहीबाट सिकेर गर्ने खालको मोटिभ होइन, यो पनि अनलर्न बायोलोजिकल नै मोटिभ हो, तर यो चाहिँ सर्भाइभलको लागि चाहिँ युज हुँदैन। मतलब कस्तो त भन्दाखेरि कोही बच्चा क्युरियस हुन्छ होइन, लाइक अब केही कुरा सिक्न खोज्छ होइन, कोही बच्चा चाहिँ सिक्न खोज्दैन। त्यो कुरा त हामीले सिकाएर सिक्न खोज्ने, नसिकाएर सिक्न नखोज्ने हुँदैन नि त, त्यो त आफै बोकेर आएको कुरा हो, इनहेरिट ट्रेट हो। तर त्यो कुराले चाहिँ हाम्रो हुन्छ नि अब त्यो हामी हाम्रो के भन्छ त्यसलाई के अरे सर्भाइभलको लागि त एफेक्ट गर्दैन नि त होइन। हामीले सर्भाइभल, हामीले क्युरियस छ भए पनि नभए पनि हामीलाई हिँड्न बोल्न खान यताउता गर्न आउँछ भने त्यो हामी सर्भाइभ गर्न सक्छौँ होइन। सो त्यो भएको भएर चाहिँ त्यसलाई चाहिँ जेनरल मोटिभ भनेर भन्छ भने सेकेन्डरी मोटिभलाई चाहिँ के हुन्छ भन्दाखेरि लर्न भनेको अब सोसाइटीलाई हेर्छौँ हामी, अनि त्यसपछि यताउता हेर्छौँ, अनि त्यो फ्यामिलीलाई हेर्छौँ होइन, साथीभाइलाई हेर्छौँ, यताउता हेरेर चाहिँ सिक्ने कुरालाई चाहिँ मोटिभ, सेकेन्डरी मोटिभ भनेर भन्छ। यसको इक्जाम्पल चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीले पावर गेन गर्न चाहनु, अनि त्यसपछि हाइरार्कीको टपमा बस्न चाहनु, यिनीहरू कुरा, अनि त्यसपछि अरू भनेको अब यस्तै यस्तै कुराहरू, कुनै कुरा देखेर सिक्ने हुन्छ नि, त्यो कुराहरू चाहिँ सेकेन्डरी मोटिभभित्र पर्छ है त। सो त्यो कुराले पनि इन्डिभिजुअल बिहेभियरलाई सेप गर्छ भन्ने कुरा भयो। सबै कुरामा चाहिँ हामीले टपिकसँग चाहिँ रिलेटेड गरेर लेख्नु पऱ्यो है त। बिलिफको बारेमा लेख्नु पऱ्यो सुरुमा, अनि त्यो कुराले चाहिँ यो यसरी चाहिँ इन्डिभिजुअल बिहेभियरलाई चाहिँ सेप गर्छ भन्ने कुरा लेख्नु पऱ्यो लास्ट लाइनमा है त। सो एन्सर लेख्दाखेरि चाहिँ त्यसरी लेख्नु पऱ्यो। अनि मोटिभको तिनवटा कुराहरू भइहाल्यो होइन। अनि इमोसन्सको कुरा त थाहा भइहाल्यो। इमोसन्स भनेको त अब हाम्रो ह्याप्पी स्याड के हुन्छ त, हाम्रो इमोसन कुनै पनि कुराप्रतिको रियाक्सन के हुन्छ त भन्ने कुरा चाहिँ इमोसन भयो भने त्यही कुराले पनि इन्डिभिजुअल बिहेभियरलाई डिटर्माइन गर्छ होइन। लाइक अब कुनै पनि कुरा भयो अनि म खुसी भयो भने त्यो अनुसारले म बिहेभ गर्छु भने, कुनै कुनै कुराले स्याड बनायो भने चाहिँ म त्यही अनुसारले बिहेभियर देखाउँछु होइन। सो त्यो पनि इमोसन्स पनि भयो। अर्को भनेको कग्निटिभ डिसोनेन्स। यो भनेको चाहिँ एउटा ग्याप हो। यो ग्याप के को बिचमा हो भन्दाखेरि हामीले जे बिलिभ गर्छौँ अनि हामीले जे एक्सन गर्छौँ त्यो बिचको ग्यापलाई चाहिँ कग्निटिभ डिसोनेन्स भनेर भन्छ है त। सपोज मलाई थाहा छ चुरोट खानुहुन्न होइन, चुरोट खायो भने लङ्समा क्यान्सर हुन्छ भनेर थाहा छ हामीलाई होइन, तर पनि मैले चुरोट खाइरहेको छु भने मेरो बिलिफ भनेको चुरोट खानुहुन्न, त्यसले क्यान्सर हुन्छ भन्ने कुरामा थाहा छ, मेरो बिलिफभित्र छ, तर पनि म चुरोट खाइरहेको छु भनेपछि त्यो चाहिँ एउटा त्यहाँ चाहिँ एउटा ग्याप आयो, मैले बिलिभ गर्ने कुरा र मैले एक्चुअलीमा गर्ने कुरामा चाहिँ ग्याप आयो भने चाहिँ हाम्रो कग्निटिभ डिसोनेन्स भनेर भन्छ है त। सो यो भइहाल्यो डिटर्मिनेन्ट्स अफ इन्डिभिजुअल बिहेभियर। यसमा खासै केही छैन, त्यस्तो बुझ्नु त्यस्तो खत्रै बुझ्नुपर्ने बुझ्न गाह्रो हुने कुरा केही छैन, तर यो चाहिँ इम्पोर्टेन्ट छ एक्जामको पोइन्ट अफ भ्यूबाट है त। अब अर्को भनेको हाम्रो new challenges for managers in OB। हाम्रो म्यानेजर्सहरूलाई के च्यालेन्जेस छ त भनेर हेरौँ है त। ग्लोबलाइजेसन त अब सबैजना चाहिँ एउटै सानो ग्लोबमा आयो, अब त्यो भएको भएर चाहिँ अलिकति हुन्छ नि म्यानेज गर्नलाई गाह्रो हुने, अनि सबैजनालाई कसरी यताउता हुन्छ नि टाइममा कसरी राख्ने अथवा एउटा सेड्युलिङ कसरी गर्ने, यिनीहरूको कुरामा चाहिँ गाह्रो हुन्छ। प्लस अब त्यहाँ ग्लोबलाइजेसन भइसकेपछि चाहिँ कम्पिटिसन पनि धेरै हुन्छ, त्यसमा पनि गाह्रो हुने भयो होइन। अर्को भनेको वर्कफोर्स डाइभर्सिटी। अब वर्कफोर्समा चाहिँ अब धेरै प्रकारका मान्छेहरू आउँछन्, अब जेन्डरको हिसाबले हेर्ने हो भने मेन वुमेन सबैजना आउँछन् अहिले, पहिलाको सिनेरीभन्दा अलिकति डिफ्रेन्ट छ। अनि कास्टको सिस्टममा पनि हेर्दाखेरि सबै खालको कास्टको मान्छेहरू आउँछन्, रिलिजन होइन, सबै खालको रेस होइन, सबै खालको कुराहरू चाहिँ म्यानेज गर्नु पऱ्यो, म्यानेजरहरूले म्यानेज गर्नु पऱ्यो। सो त्यहाँ चाहिँ हाम्रो अलिकति प्रब्लम आउन सक्छ, च्यालेन्ज आउन सक्छ भन्ने कुरा भयो त। अर्को भनेको टेम्पोररी वर्कफोर्स भनेको अब आजकल चाहिँ अलिकति पार्ट टाइम काम गर्ने यताउति गर्ने भन्ने कुरा अलिकति चलनमा छ नि त। हाम्रो टिचरहरू पनि हेर्ने हो भने टिचरहरू पनि कोही कोही चाहिँ पार्ट टाइम हुनुहुन्छ होइन। सो त्यो टेम्पोररी वर्कफोर्सलाई चाहिँ टाइम म्यानेज गर्ने अनि त्यो वर्कफोर्सको स्किलको डिमान्ड अनुसारले म्यानेज गर्ने भन्ने कुरा चाहिँ च्यालेन्ज हो एउटा म्यानेजरको लागि है त। अर्को भनेको स्किल्स इम्प्रुभमेन्ट। अब कुनै पनि इम्प्लोइलाई चाहिँ आफ्नो स्किल पनि डेभलप भइदियो हुन्थ्यो जस्तो लाग्छ नि त। सो त्यो भएको भएर चाहिँ स्किल्स इम्प्रुभमेन्ट चाहिँ एकदमै जरुरी छ। अनि लङ रनमा चाहिँ एउटा इम्प्लोइले चाहिँ मेरो राम्रो कसरी होस् त, म आफू कसरी ग्रो गरौँ त अर्गनाइजेसनमा बसेर भन्ने कुरा पनि हेर्छ। त्यो भएको भएर चाहिँ स्किल इम्प्रुभमेन्ट गराउनु पनि जरुरी छ भन्ने कुरा पनि छ है त। यो पनि एउटा च्यालेन्ज हो म्यानेजरको लागि, किनभने अब यसको लागि पनि त ट्रेनिङहरू दिनु पऱ्यो, वर्कसपहरू दिनु पऱ्यो, अनि कसलाई इम्प्रुभ गराउने, कुन चाहिँ मान्छे चाहिँ अलिकति लङ टर्मसम्म हुनसक्छ हामीसँग भन्ने कुरा त एनालाइज गरेर त्यो अनुसारले गर्नु पऱ्यो नि त होइन। कोही मान्छे यदि भोलि नै छोडेर जाने जस्तो बिहेभियर देखाउँछ भने त्यसलाई इम्प्रुभमेन्ट गराएर काम भएन। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ हेर्नु पऱ्यो है त। कस्टमर सर्भिस इम्प्रुभमेन्ट, यो मैले के भन्नु पर्दैन, कस्टमर सर्भिस इम्प्रुभ गर्ने च्यालेन्जहरू चाहिँ छँदैछ होइन। इनोभेसन एन्ड चेन्ज भनेको अब चेन्जिङ इन्भाइरोमेन्ट, चेन्जिङ एरा होइन, डिफ्रेन्ट डिफ्रेन्ट नयाँ कुराहरू आउँछ मार्केटमा, त्यो कुरासँग एड्याप्ट गरेर चाहिँ चेन्ज कसरी गर्ने अनि त्यही अनुसार चाहिँ इनोभेसन चाहिँ कसरी फोस्टर गर्ने भन्ने कुराहरू चाहिँ च्यालेन्ज हो म्यानेजरको लागि चाहिँ होइन। लाइक अब इनोभेटिभ वर्क प्लेस बनाउनु पऱ्यो नि त, इनोभेसन पनि चाहियो नि त एउटा वर्क प्लेसको लागि त। सो त्यो इनोभेसन भन्ने कुरा चाहिँ त्यहाँबाट त्यो पनि एउटा च्यालेन्ज हो है त म्यानेजरको लागि चाहिँ। अनि अर्को भनेको इम्प्रुभिङ इथिकल बिहेभियर। अब कुनै पनि मान्छेको अब हुन्छ नि त्यस्तै खालको बिहेभियर हुन्छ, चिटिङ गर्ने अनि चोरी गर्ने, अफिसको सामानहरू यसो लिएर गइदिने, अनि एथिकल बिहेभियर अलिकति नराम्रो भएको मान्छेहरूको लागि पनि अलिकति हुन्छ नि अब तिनीहरूलाई अलिकति राम्रो बनाउने कुरा पनि म्यानेजरको लागि चाहिँ च्यालेन्ज नै हो। किन भन्दाखेरि अब एथिकल बिहेभियरै नराम्रो छ भने कुनै पनि मान्छेको त्यसलाई चाहिँ काम गराउन अनि काममा चाहिँ राम्ररी उ गर्न चाहिँ गाह्रो हुन्छ, त्यसलाई कन्सटेन्टली मोनिटर गरिरहनुपर्छ। सो त्यो भएको भएर चाहिँ त्यसलाई चाहिँ इम्प्रुभ गराउन पनि एउटा च्यालेन्ज हो ओबीको के अरे ओबीमा म्यानेजरको लागि भनेर भन्ने कुरा चाहिँ भनेको छ है त। सो यति हो हाम्रो फर्स्ट च्याप्टर चाहिँ I guess. अनि या यति नै रहेछ। अब यो सेकेन्ड च्याप्टरमा चाहिँ हाम्रो के छ त भनेर हेर्छौँ होइन। तर त्योभन्दा अगाडि फर्स्ट च्याप्टरमा केही कन्फ्युजन छ भने प्लिज कमेन्ट डाउन। अनि हामी चाहिँ अब सेकेन्ड च्याप्टर सुरु गर्छौँ। सेकेन्ड च्याप्टर छ पर्सेप्सन एन्ड लर्निङ है त। हामीले अब यसको बारेमा कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले हेर्छौँ कन्सेप्ट अफ पर्सेप्सन, अनि त्यसपछि हामी लर्निङ चाहिँ लास्टमा गर्छौँ है त। त्यसपछि सेकेन्ड पार्टमा चाहिँ लर्निङ गर्छौँ। पर्सेप्सन भनेको के हो त भन्दाखेरि सुरुदेखि पढौँ, process of receiving and giving meaning of sensory information भनेको अब हामीले सेन्सरी इन्फर्मेसन भनेको के हो त भन्दाखेरि हाम्रो यो ज्ञानेन्द्रियहरूले चाहिँ लिने चाहिँ इन्फर्मेसनलाई चाहिँ सेन्सरी इन्फर्मेसन भनेर भन्छ होइन। कुनै पनि कुरा हामीले टच गर्छौँ होइन, अथवा फिल गर्छौँ, अथवा टङले टेस्ट गर्छौँ, अथवा आँखाले हेर्छौँ, अथवा कानले सुन्छौँ, नाकले स्मेल गर्छौँ भने त्यो चाहिँ हाम्रो सेन्सरी इन्फर्मेसन भयो। अब त्यसलाई चाहिँ त्यो रिसिभ गरेर चाहिँ त्यसलाई चाहिँ मिनिङ दिने कुरा चाहिँ पर्सेप्सन हो भनेको होइन। अब सपोज यो पेन छ, यो पेनमा मैले छोएँ होइन, यसरी छोएँ, मलाई घोच्यो यो पेनको टुप्पोले, अनि मलाई दुख्यो भने यो मेरो दुख्नु चाहिँ हाम्रो मिनिङ दिएको भयो नि त होइन। मैले सेन्सरी इन्फर्मेसन रिसिभ गरेँ, यो छोयो यसले, सेन्सरी इन्फर्मेसन मैले रिसिभ गरेँ, अब यसलाई मिनिङ दिँदाखेरि चाहिँ यो दुख्यो भन्ने कुरा चाहिँ मेरो मिनिङ भयो होइन। अथवा मैले यो के अरे कुनै पनि कुराले हेरेँ, सपोज मैले यो मेरो साइडमा एउटा क्यालेन्डर छ, यो क्यालेन्डरलाई हेरेँ अनि कति राम्रो क्यालेन्डर भनेर भन्यो भने यो चाहिँ हाम्रो पर्सेप्सन भयो। किन भन्दाखेरि हामीले यो हेर्नु भन्ने कुरा चाहिँ सेन्सरी इन्फर्मेसनबाट कलेक्ट गर्नु हो, के अरे रिसिभ गर्नु हो इन्फर्मेसनलाई होइन। अनि त्यसलाई चाहिँ मिनिङ दिनु भनेको चाहिँ अब यो राम्रो छ नराम्रो छ होइन, अब सेतो छ कालो छ, त्यो मिनिङ दिनुलाई चाहिँ पर्सेप्सन भनेर भन्छ है त। अनि अर्को भनेको second point, varies from person to person। अब यही कुरा, यही पेनको कुरामा हेर्दाखेरि मलाई चाहिँ घोच्यो, अर्को मान्छेलाई नघोच्न सक्छ, सो पर्सेप्सन डिफ्रेन्ट हुनसक्छ भन्ने कुरा भयो नि त। पर्सन टु पर्सन भेराइ गर्न सक्छ भन्ने कुरा भयो होइन। अनि could be different from objective reality। अब अब्जेक्टिभ रियालिटी भनेको चाहिँ त्यो कुरा चाहिँ खासमा राम्रो भए पनि नभए पनि त्यो हामीलाई चाहिँ जे पनि पर्सिभ हुनसक्छ भनेर भन्न खोजेको कि। सपोज यो यतापट्टिको त यतापट्टिको एन्डले त घोच्दैन नि त, सपोज यहाँ यसले त घोच्दैन नि त, यो सर्फेसले त घोच्दैन, तर मैले यस्तो गरेर मलाई घोच्न पनि सक्छ, मैले घोच्यो भने घोचे जस्तो फिल गरेँ भने चाहिँ त्यो पनि एउटा पर्सेप्सन नै हो। त्यो एउटा अब्जेक्टिभ रियालिटीभन्दा बाहिर गएर पनि पर्सिभ गर्न सकिन्छ भनेर भन्न खोजेको होइन। सो त्यही भइहाल्यो होइन। अनि त्यसपछि अर्को भनेको perception is a complex cognitive process by which person makes interpretation of stimulus they are faced with भनेर भने होइन। भनेको मान्छेले चाहिँ इन्टरप्रिटेसन गर्छ अफ स्टिमुलस भनेको चाहिँ त्यही अघि हामीले सेन्सरी इन्फर्मेसन जुन भन्यो त्यसलाई स्टिमुलस भनेर भन्छ। त्यो स्टिमुलस फेस गर्दाखेरि चाहिँ हामीले के इन्टरप्रिट गर्छौँ त भन्ने कुरा चाहिँ हाम्रो पर्सेप्सन भयो। त्यो चाहिँ हाम्रो फ्रेड लुथान्स दाजुले चाहिँ दिनुभएको डेफिनेसन भयो त। अनि अर्को हाम्रो कन्सेप्ट बुझिहाल्नु भयो होला यति भएपछि। अनि त्यसपछि छ हाम्रो पर्सेप्चुअल प्रोसेस। प्रोसेस के छ त भन्दाखेरि इन्भाइरोमेन्टल स्टिमुलाई, अनि भनेको जुन हाम्रो इन्भाइरोमेन्टमा छ त्यो कुराको स्टिमुलसलाई, स्टिमुलसको सिङ्गुलर फर्म चाहिँ स्टिमुलाई हो होइन, कन्फ्युज हुनु पर्दैन। अनि त्यसलाई चाहिँ सेलेक्सन गर्ने होइन। सेलेक्ट गर्ने भनेको अब स्टिमुलाई त धेरै देखिन्छ नि त हामीले। सपोज यहाँ यस्तो झट्टै हेर्दाखेरि त मैले क्यालेन्डर मात्रै देख्दिनँ, यहाँ मेरो अगाडि स्क्रिन छ, यहाँ मेरो क्यामेरा छ, यहाँ मेरो स्ट्यान्ड छ, यहाँ मेरो पेन छ, यहाँ मेरो कपी छ, यहाँ मेरो भ्यासलिनको डब्बा छ। सो यो सबै कुरा देख्छौँ हामीले होइन। सो सबै कुरा देखेर सेलेक्ट गर्नु पऱ्यो नि त कुनै एउटा। सो त्यहाँ चाहिँ फिगर ग्राउन्ड प्रिन्सिपल चाहिँ लागु हुन्छ। फिगर ग्राउन्ड प्रिन्सिपल भनेको चाहिँ के हो भन्दाखेरि फिगर भनेको चाहिँ जुन कुरामा हामी फोकस गर्छौँ, लाइक मैले त्यो क्यालेन्डरमा फोकस गरेँ भने त्यो मेरो लागि फिगर भयो भने त्योभन्दा बाहेकको अरू जेसुकै पनि देख्छु म, त्यो चाहिँ ग्राउन्ड भयो कि। त्यो मैले बाहेकको देख्ने चाहिँ ग्राउन्ड भयो, त्यो हामीले फोकस नगर्ने कुरा चाहिँ ग्राउन्ड भयो भने फोकस गर्ने कुरा चाहिँ फिगर भयो। सिम्पल छ। ग्राउन्ड भनेको चाहिँ ब्याकग्राउन्ड जस्तो बुझे पनि हुन्छ है त। सो यो चाहिँ सेलेक्सन भयो होइन। अर्को भनेको अर्गनाइजिङ। अब अर्गनाइजिङमा चाहिँ ग्रुपिङ, सिम्प्लिफिकेसनहरू आउँछ होइन। अब धेरै कुरा देखिरहेको छ भने हामीले उस्तै उस्तै कुरालाई ग्रुप गर्न खोज्छौँ होइन। लाइक मेरो अगाडिपट्टि चाहिँ यहाँ पेन, अर्को पेन पनि छ, यो पेन पनि छ, अनि के अरे यो साइन पेनहरू पनि छ होइन। सो यसलाई चाहिँ मैले स्टेसनरी आइटम चाहिँ यहाँ रहेछ भनेर चाहिँ ग्रुपिङ गर्छु नि त। यसो हेरेर चाहिँ यहाँ यो यहाँ रहेछ, यो यहाँ रहेछ, पेनहरू चाहिँ यहाँ रहेछ भनेर चाहिँ हेर्छु। हो त्यसरी चाहिँ त्यो ग्रुपिङ भयो भने सिम्प्लिफिकेसन भनेको चाहिँ अब त्यो भएको कुरालाई चाहिँ सिम्प्लिफाई गर्न खोज्ने कि, लाइक अब हुन्छ नि के भन्ने, अब त्यस्तो धेरै कम्प्लेक्स वेमा नगएर चाहिँ सबै कुरा त्यहीँ छ, ठिक छ, सिम्पल छ भनेर चाहिँ सिम्प्लिफिकेसन गर्न खोज्नेलाई चाहिँ यो चाहिँ अर्गनाइजिङको एउटा पार्ट भयो है त। अनि अर्को भनेको चाहिँ अर्गनाइज गरिसकेपछि यसलाई इन्टरप्रिटेसन गर्नु पऱ्यो। अब त्यहाँ मध्येबाट अर्गनाइज गरिसकेपछि पनि अब कुन चाहिँ ठाउँमा हेर्ने, कुन चाहिँ कुरालाई चाहिँ लिने भन्ने कुरा चाहिँ इन्टरप्रिटेसनले चाहिँ उ गर्छ होइन। लाइक अब मैले क्यालेन्डर हेरिसकेपछि अब त्यसलाई लिनु पऱ्यो नि त। मैले अरू सबै कुरा हेरेँ, त्यहाँबाट क्यालेन्डर लिएँ, सेलेक्ट गरेँ होइन, अर्गनाइज पनि गरेँ। अनि इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ अब यो सेतो छ, कालो छ, राम्रो छ, नराम्रो छ होइन, यो चाहिँ अब यो यस्तो फोल्ड हुन्छ, अनि कुन चाहिँ महिना छ यहाँ वैशाख महिना रहेछ होइन। सो सबै कुरा हेर्नुलाई चाहिँ इन्टरप्रिटेसन भनेर भन्छ होइन। अनि यो इन्टरप्रिटेसन गरेर चाहिँ मैले एउटा आउटकम निकाल्छु कि आउटकम भनेको चाहिँ यो क्यालेन्डर राम्रो छ अथवा यो क्यालेन्डर सेतो छ अथवा यो क्यालेन्डरमा वैशाख महिना देखाइरहेछ भनेर चाहिँ यो मैले चाहिँ आउटकम निकालेँ। सो यो चाहिँ हाम्रो पर्सेप्चुअल प्रोसेस भयो कि यसरी चाहिँ हामी सोध्छौँ, यसरी चाहिँ हामी कुनै पनि कुराको प्रति चाहिँ पर्सेप्सन बनाउँछौँ भन्ने कुरा भयो है त। सो यो कुरा भयो। अनि अर्को भनेको हाम्रो नेक्स्ट टपिक चाहिँ फ्याक्टर्स अफेक्टिङ पर्सेप्सन। पर्सेप्सनलाई अफेक्ट गर्ने फ्याक्टर्स चाहिँ के हो त भन्ने कुरा भयो होइन। यहाँ तिनवटा कुरा छ। फ्याक्टर्स इन पर्सिभर भनेको म जुन जसले पर्सिभ गरिरहेको छु त्यसको त्यो भित्रको फ्याक्टर्सहरू। अनि फ्याक्टर्स इन टार्गेट, मैले जहाँ जे कुरामा पर्सेप्सन हुन्छ नि, जुन कुरालाई पर्सिभ गरिरहेको छु त्यो कुरा कस्तो छ भन्ने कुराको फ्याक्टर्सहरू भयो भने सिचुएसन, अब म कस्तो कस्तो सिचुएसनमा छु भन्ने कुराले पनि अफेक्ट गर्छ है त। अनि फ्याक्टर्स इन पर्सिभरमा चाहिँ एटिट्युड, मेरो एटिट्युड कस्तो छ त्यो प्रति, मलाई क्यालेन्डरहरू मनै पर्दैन भने मैले त्यो क्यालेन्डर यसै पनि मन पर्दैन होइन। मोटिभ, अब मोटिभ अघि हामीले प्राइमरी, सेकेन्डरी, जेनरल मोटिभ भनेर पढ्यौँ होइन, त्यो कुरा आउँछ। मेरो मोटिभेसन के हो त, मेरो मोटिभ के हो त, त्यो अनुसार मैले कुराहरू देख्ने हो, त्यो कुराहरू पर्सिभ गर्ने हो होइन। अनि इमोसनहरू भयो, म ह्याप्पी छु भने मैले ह्याप्पी ह्याप्पी कुरा अलिकति मलाई जे कुराले खुसी बनाउँछ त्यो कुराहरू देख्छु भने स्याड हुँदाखेरि चाहिँ अलिकति त्यस्तै कुराहरू देख्छु होइन। सपोज यो चाहिँ हाम्रो इमोसनको कुरा चाहिँ हाम्रो गीतको लिरिक्समा चाहिँ अलिकति लागु हुन्छ। हामीले ह्याप्पी भएर देख्दाखेरि चाहिँ हामी ह्याप्पी भएर गीत सुन्दाखेरि चाहिँ हामी अलिकति भाइब गर्न खोज्छौँ भने स्याड भएर गीत सुन्दाखेरि चाहिँ त्यो कुराको लिरिक्समा अलिकति बढी ध्यान जान सक्छ भन्ने कुरा भयो है त। अनि अर्को भनेको इन्ट्रेस्ट, अब मलाई कुन कुराले इन्ट्रेस्ट गर्छ त्यो कुरामा म अलिकति छिटो पर्सिभ गर्छु। अनि एक्सपिरियन्स, मेरो प्रायर एक्सपिरियन्स, पहिला पहिला मैले क्यालेन्डर नै बनाउने काम गर्थेँ भने मैले त्यो क्यालेन्डरलाई अलिकति राम्ररी हेर्थेँ होइन, राम्ररी हेरेर ए त्यो यस्तो बनाएको रहेछ, यस्तो बनाएको रहेछ भनेर हेर्थेँ, मेरो प्रायर एक्सपिरियन्सले पनि सेभ गर्छ। अनि एक्सपेक्टेसन भनेको अब कुनै पनि कुरा यस्तो भइदियो हुन्थ्यो भन्ने कुराको एक्सपेक्टेसन छ भने म त्यसलाई चाहिँ त्यसरी नै हेर्छु होइन। लाइक अब यो क्यालेन्डर चाहिँ यस्तो नभएर एउटा झुन्ड्याउने खालको क्यालेन्डर भएको भए हुन्थ्यो भन्ने कुरा मेरो एक्सपेक्टेसन थियो भने म त्यसै गरी त्यसलाई हेर्थेँ है त। सो त्यो भयो हाम्रो पर्सिभरको कुरा भयो भने अब टार्गेटको कुरा गरौँ है त होइन। टार्गेटको कुरा चाहिँ के छ त भन्दाखेरि त्यो कुरा चाहिँ कतिको अब यहाँ दिएको फ्याक्टर्सहरूमध्ये कुन चाहिँ कुरा चाहिँ म्याच गर्छ त्यो अनुसार चाहिँ कुराहरू हुन्छ है त। अब टार्गेटमा चाहिँ नोभेल्टी छ अरे, सपोज कुनै पनि कुरा चाहिँ नयाँ छ भने चाहिँ त्यसलाई हामी छिटो पर्सिभ गर्छौँ। लाइक हामी जहिले हिँड्ने बाटोमा एउटा अर्को नयाँ कुरा एडिसन भयो भने त्यसलाई हामी छिटो नोटिस गर्छौँ, त्यो भनेको नोभेल्टी भयो। नोभेल्टी भनेको नयाँपन भन्ने कुरा हो नि त। कन्ट्रास्ट भनेको चाहिँ छुट्टै छुट्टै कुराहरू के, लाइक अब ब्ल्याक एन्ड व्हाइट कन्ट्रास्ट भयो नि त। सो त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि एउटा के भन्ने अब एउटा नर्मल्ली हामीले देखिरहेको यस्तै क्यालेन्डर हो होइन, व्हाइट कलरको ब्याकग्राउन्डमा चाहिँ ब्ल्याकले, रेडले, ब्लूले गर्ने कुरा चाहिँ हामीले नर्मल्ली देखिरहेको छौँ भने सपोज कतैबाट अर्को मान्छेले आएर चाहिँ मलाई ब्ल्याक ब्याकग्राउन्डमा चाहिँ व्हाइट कलरले लेखेको क्यालेन्डर देखाइदियो भने त्यो चाहिँ हाम्रो लागि नयाँ हुन्छ, हामीले त्यो छिटो पर्सिभ गर्छौँ, त्यो चाहिँ हाम्रो लागि कन्ट्रास्ट इफेक्ट भयो। यो नर्मली देखिरहेको भन्दा छुट्टै देखियो नि त हामीले, सो त्यो चाहिँ कन्ट्रास्ट इफेक्ट भयो होइन। अथवा यसलाई कसरी पनि बुझ्न सकिन्छ भन्दाखेरि दुईवटा फरक फरक वस्तु राखेको छ विथ कन्ट्रास्टिङ क्यारेक्टरिस्टिक्स भने त्यसलाई चाहिँ हामीले छिटो पर्सिभ गर्छौँ भन्ने कुरा भयो होइन। अनि अर्को भनेको साउन्ड, लाइक अब कुनै पनि कुरा लाउड छ भने हामी छिटो पर्सिभ गर्छौँ। बाइकमा बाटोमा हिँड्दाखेरि बाइकको हर्न बजाउँदाखेरि मान्छेहरूले अलिकति चनाखो भएर हेर्छन् होइन, त्यो कुरा साउन्ड भयो भने। साइज भनेको ठुलो साइजलाई अलिकति बढी हुन्छ नि ऊ गर्न पर्सिभ गर्न सजिलो हुन्छ भने सानो साइजलाई अलिकति गाह्रो हुन्छ, हराउन सक्छ सानो साइजको कुराहरू चाहिँ हुन्छ नि हाम्रो आई साइडबाट अथवा हाम्रो सेन्सरी इन्फर्मेसनबाट चाहिँ हराउन पनि सक्छ भन्ने कुरा भयो। यहाँ मेरो वरिपरि धेरै कुरा छ, तर त्यहाँमध्येबाट मलाई यो क्यालेन्डर, यो भ्याक्सिनको बट्टाहरू चाहिँ देखियो, तर मैले यो सानो कुरा जुन छ यहाँ मेरो एउटा मलम पनि रहेछ, यो मलम मैले देखिनँ होइन, किन भन्दाखेरि सानो छ नि त, अरूभन्दा रिलेटिभली सानो छ। अथवा यहाँ मेरो पेनको बिर्को पनि रहेछ, मैले बिर्को पनि देखाएको थिइनँ, सो यो सानो छ, सानो भएको भएर सुरुमा झट्ट हेर्दाखेरि देखिँदैन भन्ने कुरा भयो है त। अर्को भनेको प्रक्सिमिटी, जुन कुरा नजिक छ त्यो कुरा देखिन्छ होइन। मैले यहाँ मेरो नजिकमा मोनिटर छ यहाँ, अनि यो किबोर्ड छ, यो कपी छ, त्यही भएर मैले देखिरहेको छु। तर मैले टाढा टाढाको कुराहरूलाई त्यस्तो धेरै पर्सिभ गर्दिनँ। मेरो उता अर्को कोठा पनि खाली छ, त्यो अर्को कोठामा मेरो झुन्डाको बत्ती चाहिँ मैले देख्दिनँ होइन। सो त्यो कुराहरू भयो त। प्रक्सिमिटी भनेको नजिकको कुराहरू चाहिँ अलिकति बढी छिटो पर्सिभ गरिन्छ भन्ने कुरा भयो। सिमिल्यारिटी भनेको सिमिलर कुराहरू चाहिँ बढी छिटो पर्सिभ गरिन्छ भन्ने कुरा भयो। कुनै पनि कुरामा प्याटर्न देख्यो भने चाहिँ त्यसलाई चाहिँ छिटो पर्सिभ गरिन्छ है त। अर्को भनेको फ्याक्टर्स इन सिचुएसन भनेको अब मेरो सिचुएसन कस्तो छ त त्यो अनुसार पनि पर्सेप्सनमा फरक पर्न सक्छ। टाइम भनेको अब समय, बिहानको समयमा त्यही कुरा एउटा लाग्न सक्छ भने बेलुकाको समयमा अर्को लाग्न सक्छ राति हुँदाखेरि। अथवा कहिलेकाहीँ चाहिँ हामी बाटो हिँड्दाखेरि जाँदाखेरि एउटा खालको हुन्छ नि बाटो चाहिँ एउटा खालको लाग्न सक्छ भने फर्किँदाखेरि अर्कै खालको लाग्न सक्छ। सो त्यो भयो भने वर्क सेटिङ भनेको चाहिँ अब वर्कको सेटिङ भनेको अब वर्कमा कसरी सामानहरू चाहिँ मिलाएर राखेको छ त्यो अनुसार पनि चेन्ज पर्सेप्सन चाहिँ म्याटर गर्न सक्छ है त। सो यहाँ एउटा पेन्टिङ राखेको छ यहाँ पछाडिपट्टि भने त्यो पेन्टिङ भोलि अन्त्य गयो अथवा सेटिङ चेन्ज भयो भने त्यही अनुसार हामी पर्सिभ गर्छौँ, अनि त्यो सेटिङ कस्तो छ त्यो अनुसारले चाहिँ हाम्रो पर्सेप्सन चाहिँ सेप हुन्छ भन्ने कुरा पनि गरेको छ। फ्याक्टर्स अफेक्टिङ पर्सेप्सन भनेको यति नै हो है त। सो यो भइहाल्यो। अनि अर्को भनेको चाहिँ हाम्रो एट्रिब्युसन थ्योरी भन्ने छ, यो चाहिँ एकदम रमाइलो पनि छ अनि इम्पोर्टेन्ट पनि हो है त। अनि एट्रिब्युसन भनेको चाहिँ के हो त भन्दाखेरि attribution is the act of interpreting the cause of behaviour of others भनेको छ होइन। भनेको एक्ट अफ इन्टरप्रेटिङ भनेको हामीले इन्टरप्रेट गर्ने के त, के इन्टरप्रेट गर्ने त भन्दाखेरि cause of behaviour of others भनेको अरूले कुनै पनि कुरा चाहिँ कुनै पनि बिहेभियर चाहिँ किन देखायो त भन्ने कुरालाई इन्टरप्रेट गर्नेलाई चाहिँ एट्रिब्युसन थ्योरी भनेर भन्छ होइन त। Attribution could be internal or external भनेको चाहिँ त्यो मान्छेले चाहिँ त्यो काम चाहिँ आफ्नो भित्रको गुण अनुसार चाहिँ गरे नि हुनसक्छ। लाइक अब म आज कलेज जान ढिलो भएँ भने म मान्छे नै अल्छी छु भने चाहिँ म कलेज जान ढिलो भयो भने चाहिँ त्यो मेरो इन्टरनल एट्रिब्युसन भयो भने म सपोज बाटोमा जाम साम परेर यताउता भएर चाहिँ म ढिलो पुगेँ भने चाहिँ त्यो चाहिँ एक्सटर्नल कुराहरू भयो होइन। सो त्यो भयो, could be internal or external दुइटै हुनसक्छ है त।
अनि अर्को भनेको थ्री टर्म्स, अब तिनवटा टर्म छ यहाँ, यो चाहिँ एकदमै एकदमै नै धेरै इम्पोर्टेन्ट छ, कन्फ्युजिङ पनि छ। सो त्यो भएको भएर चाहिँ राम्ररी हेर्नु पऱ्यो। बाई हेरोल्ड केली, यहाँ हामीले धेरै हेर्दैनौँ, हामीले चाहिँ सिधै यो फोटो हेरेर चाहिँ बुझ्न खोज्छौँ है त। सो यो फोटोमा चाहिँ हाम्रो के छ त भन्दाखेरि हामीले कन्सिस्टेन्सी, कन्सेन्सस र डिस्टिङटिभनेस भन्ने कुरा चाहिँ हेर्नुपर्छ होइन। त्यो भनेको के हो भनेर नि हामी कुरा गर्छौँ, तर त्योभन्दा सुरुमा चाहिँ हामीले एउटा क्वेसन सोध्नुपर्ने हुन्छ कि आफैलाई चाहिँ क्वेसन सोध्नुपर्ने हुन्छ है त। सुरुमा हामी कन्सिस्टेन्सीबाट जान्छौँ। कन्सिस्टेन्सीको लागि के क्वेसन सोध्नुपर्छ भन्दाखेरि कुनै पनि यो does the person behave this way consistently भनेर भनेको छ होइन। कुनै पनि मान्छेले त्यो कुरा चाहिँ कन्सिस्टेन्टली भनेको चाहिँ बारम्बार रिपिट गर्छ अथवा त्यो कुरामा चाहिँ गरिरहन्छ भनौँ न, त्यो कुरा चाहिँ कन्सिस्टेन्टली गरिरहन्छ भने त्यो कुरा चाहिँ हाई कन्सिस्टेन्सी हुन्छ होइन। त्यो कुरा त हामीले फुटबलहरूमा पनि देखा होला, क्रिकेटहरूमा पनि देखा होला होइन। कोही मान्छेले एकदमै राम्रो हानिरहेछ, मतलब खेलिरहेछ भने, जहिले राम्रो खेल्छ भने त्यसको लागि त्यसलाई हामीले कस्तो कन्सिस्टेन्ट प्लेयर रहेछ अथवा जहिले राम्रो मार्क्स लिएर आउँछ एक्जाममा भन्यो भने त्यो कस्तो कन्सिस्टेन्ट स्टुडेन्ट रहेछ भनेर भन्छौँ नि त। सो त्यो भनेको चाहिँ कन्सिस्टेन्सी ले चाहिँ अब कसरी इन्टरप्रेट गर्ने त भन्दाखेरि कन्सिस्टेन्सी भयो होइन, कुनै पनि मान्छे चाहिँ कन्सिस्टेन्टली राम्रो गरिरहेछ भने त्यो कुरालाई चाहिँ हामीले इन्टरनल एट्रिब्युसनसँग जोड्छौँ भनेर भनेको छ कि। यसले चाहिँ के भनेको भन्दाखेरि कुनै पनि मान्छे यदि सपोज अहिलेको इक्जाम्पल लिँदाखेरि सपोज म लेट हुन्छु, सपोज म कन्सिस्टेन्टली लेट हुन्छु अरे, मतलब दिनदिनै लेट हुन्छु अरे होइन। सो त्यो सिनेरियो हेर्दाखेरि मेरो इन्टरनल एट्रिब्युसन बढी होला कि एक्सटर्नल एट्रिब्युसन बढी होला त भन्दाखेरि इन्टरनल बढी हुन्छ, किनकि एक दिन दुई दिन जाम भयो होला, बाइक बिग्रियो होला अथवा के भयो होला होइन। तर जहिले ढिलो हुनु भनेको त मेरो इन्टरनल्ली नै म ढिलो गर्छु, म लेजी छु भन्ने कुरा त लाग्छ नि त। सो त्यो चाहिँ हाई कन्सिस्टेन्सी भयो भने त्यो इन्टरनल एट्रिब्युसनमा जान्छ, यहाँ लेखेको छ हाई कन्सिस्टेन्सी भयो भने इन्टरनल एट्रिब्युसन हुन्छ, लो भयो भने चाहिँ एक्सटर्नल हुन्छ भनेर भन्यो होइन त। यो बुझिहाल्यो। कुनै पनि अब म सपोज ढिलो कहिलेकाहीँ मात्रै हुन्छु भने कहिलेकाहीँ जाम पर्छ त्यही भएर ढिलो हुन्छ भन्ने कुरा यत्तिकै पनि अज्युम गर्न सकिन्छ है त। अब अर्को भनेको डिस्टिङटिभनेस भनेको अब यसको लागि क्वेसन के छ त भन्दाखेरि does this person behave this way in other situations भनेको यो मान्छेले चाहिँ अरू सिचुएसनमा पनि के यही कुरा गर्छ त भनेर भन्यो होइन। मतलब अरू सिचुएसनमा पनि, मतलब स्कुलमा मात्रै होइन कि म अन्त पनि ढिलो हुन्छु त, ढिलो नै भइरहन्छु त भनेर एउटा क्वेसन सोध्नु पऱ्यो होइन। त्यो क्वेसनको एन्सर चाहिँ यस कि त नो हुन्छ होइन, कि त ढिलो गर्छु कि त ढिलो गर्दिनँ। अब म ढिलो गर्छु भने त्यो चाहिँ लो डिस्टिङटिभनेस हुन्छ भनेर भनेको के, मतलब डिस्टिङटिभनेस चाहिँ बढी के अरे कम हुन्छ भनेर भन्न खोजेको। मतलब डिस्टिङटिभनेस भनेको के हो त भन्दाखेरि कुनै पनि कुरा चाहिँ कतिको डिस्टिङ्क्ट छ भनेर कि डिफ्रेन्स कतिको छ भन्ने कुरा चाहिँ हेर्ने हो होइन। सो अब मैले सेम कुरा गर्छु भने त त्यो सिमिलर भयो, डिफ्रेन्ट त भएन नि त। सो त्यो भएको भएर चाहिँ डिस्टिङटिभनेस चाहिँ लो भयो। सो मैले यदि अरू ठाउँमा पनि यही कुरा गर्छु भने चाहिँ मेरो चाहिँ इन्टरनल एट्रिब्युसनसँग चाहिँ त्यो कुरा जोडिन्छ। भन्नुको मतलब म स्कुलमा मात्रै लेट हुँदिनँ, म अब अन्त बाहिर पार्टीतिर जाँदाखेरि अथवा साथीहरूसँग भेट्दाखेरि अथवा फुटसल सुटसल खेल्न जाँदाखेरि अनि यस्तो यस्तो कुरामा पनि म लेट हुन्छु भने चाहिँ त्यो मेरो लागि चाहिँ इन्टरनल एट्रिब्युसन भयो, म आफै खत्तम छु, म आफै लेजी छु भन्ने कुरा चाहिँ लागु हुन्छ है त। तर होइन म अरू सिचुएसनमा चाहिँ त्यस्तो गर्दिनँ, कलेज आउँदाखेरि मात्रै म ढिलो हुन्छु भन्यो भने चाहिँ त्यो कलेज आउने पर्टिकुलर टाइममा चाहिँ जाम बढी हुनसक्छ। सो कलेज आउने पर्टिकुलर टाइममा चाहिँ केही न केही भइरहेको हुनसक्छ होइन, अलिकति ट्राफिकको फ्लो अलिकति बढी हुनसक्छ। सो त्यो भएको भएर पनि हुनसक्छ भन्ने कुरालाई चाहिँ एक्सटर्नल एट्रिब्युसनमा चाहिँ बढी जोडिन्छ है त। सो डिस्टिङटिभनेस भनेको लो डिस्टिङटिभनेस भयो भने इन्टरनल एट्रिब्युसन, हाई भयो भने एक्सटर्नल, त्यो चाहिँ ठ्याक्कै उल्टो भयो। हाई कन्सिस्टेन्सी भयो भने इन्टरनल, लो कन्सिस्टेन्सी भयो भने एक्सटर्नल भयो होइन। सो अब हाम्रो अर्को कुरा छ कन्सेन्सस भन्ने कुरा छ होइन। कन्सेन्सस भनेको चाहिँ अब मासले चाहिँ कस्तो कुरा गर्छ भन्ने कुरा है त। यदि मास मतलब सबैजनाले क्लासको सबैजना यदि ढिलो भयो भने त्यो यसो सोच्दाखेरि पनि के हुन्छ त, यसो सोचौँ त, क्लासको यदि सबैजना मान्छे चाहिँ ढिलो गऱ्यो भने त्यसलाई इन्टरनल भन्ने कि एक्सटर्नल भन्ने त? त्यसलाई चाहिँ एक्सटर्नल भन्नु पऱ्यो। किन भन्दाखेरि त्यो एउटा मान्छे ढिलो भयो भने त्यो मान्छेको इन्टरनल हुनसक्छ होइन, तर सबैजना ढिलो भयो भने त कतै अब बन्द भयो होला होइन, कतै अब हुन्छ नि कुनै एउटा ठाउँमा चाहिँ अलिकति एक्सिडेन्टहरू भयो होला, त्यो भएर चाहिँ अलिकति ढिलो भयो भनेर हामीले अज्युम गर्न सक्छौँ भने एकजना मात्रै एब्सेन्ट भयो भने चाहिँ अब त्यो चाहिँ यसले अल्छी गर्यो अथवा यो बिरामी भयो अथवा यसको इन्टरनली प्रब्लम छ भनेर चाहिँ हामीले बुझ्छौँ होइन। अब यसको लागि क्वेसन के छ त भन्दाखेरि do other people behave same way in similar situations, अरू मान्छेले पनि त्यसरी नै बिहेभ गर्छन् त भनेर भन्यो होइन। अरू मान्छेले पनि बिहेभ गर्छन् त्यसरी नै भनेर भन्यो भने त्यो एक्सटर्नल भयो होइन। यहाँ यस भनेको छ होइन। यदि अरू मान्छेले पनि त्यसरी नै बिहेभ गर्छन् त्यसै सिचुएसनमा भनेर भन्यो भने चाहिँ यसलाई चाहिँ हाई कन्सेन्सस भनेर भन्छ भने यसको चाहिँ एट्रिब्युसन चाहिँ एक्सटर्नल एट्रिब्युसनसँग चाहिँ जोडिन्छ भने लो कन्सेन्सस छ भने चाहिँ इन्टरनल एट्रिब्युसनसँग जोडिन्छ। इक्जाम्पल अर्को दिँदाखेरि चाहिँ सपोज भक्तपुरबाट हाम्रो क्लासमा चाहिँ 5-6 जना मान्छेहरू आउँछन् होइन, 5-6 जना मान्छेहरूबाट चाहिँ म मात्रै यदि लेट भयो भने चाहिँ त्यो चाहिँ इन्टरनल एट्रिब्युसन भयो।
त्यसमा लो कन्सेन्सस भयो होइन, मतलब धेरैजना मान्छेले चाहिँ त्यस्तो कुरा गरेनन् भने लो भयो नि त। सो त्यो भयो। तर यदि होइन हाई कन्सेन्सस भयो भनेको पाँचैजना लेट भयो भने त भक्तपुरतिर केही भयो होला, अथवा जडीबुटीमा धेरै जाम भयो होला, अथवा कोटेश्वरमा धेरै जाम भयो होला भन्ने कुरा चाहिँ लागु हुन्छ होइन। सो त्यो भएको भएर चाहिँ हाम्रो यसरी चाहिँ हामीले कन्सेन्सस, कन्सिस्टेन्सी र डिस्टिङटिभनेसलाई चाहिँ एट्रिब्युसनसँग चाहिँ जोड्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो हेरोल्ड केली के अरे ह्यारोल्ड केली भन्ने मान्छेले चाहिँ भनेको छ है त। सो यो भइहाल्यो भने अब अर्को छ हाम्रो एट्रिब्युसन एरर्स भनेको अब कुनै पनि मान्छेको एट्रिब्युसन भनेको के हो त भन्दाखेरि कुनै पनि मान्छेले किन बिहेभियर गर्यो भन्ने कुरालाई एनालाइज गर्ने, इन्टरप्रेट गर्ने कुरा हो नि त। त्यसमा चाहिँ हाम्रो एरर हुनसक्छ कहिलेकाहीँ भनेर भनेको छ होइन त। सुरुमा छ फन्डामेन्टल एट्रिब्युसन एरर। यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि मान्छेले चाहिँ यो काम गर्दाखेरि चाहिँ यसले पक्कै पनि इन्टरनली नै त्यसको इन्टरनल एट्रिब्युसन नै बढी लागेको छ भन्ने कुराहरू चाहिँ अज्युम गर्ने रादर देन एक्सटर्नल भनेर भन्ने कुरा चाहिँ फन्डामेन्टल एट्रिब्युसन एरर भनेर भन्छ होइन। सपोज यो ढिलो भयो, कुनै पनि मान्छे एउटा अफिसमा जानलाई ढिलो भयो भने ए यो चाहिँ जहिले ढिलो यो अल्छी छ त्यही भएर ढिलो आउँछ भन्ने कुरा कन्क्लुड गरिदियो भने चाहिँ त्यसलाई चाहिँ फन्डामेन्टल एट्रिब्युसन एरर भनिन्छ। किन भन्दाखेरि त्यो मान्छे त अरू कुनै कारणले पनि ढिलो आएको हुनसक्छ नि त, त्यो मान्छे आफैमा लेजी नभएर अरू कुनै कारणले गर्दा ढिलो आएको पनि हुनसक्छ। सो तर त्यसलाई महत्त्व दिएन, तर त्यसलाई कन्सिडर गरिएन भने चाहिँ त्यसलाई चाहिँ फन्डामेन्टल एट्रिब्युसन एरर भनेर भन्छ होइन। अर्को भनेको सेल्फ सर्भिङ बायस। यो भनेको चाहिँ के छ त भन्दाखेरि इन्टरनल एट्रिब्युसन राम्रो कुरा हुँदाखेरि चाहिँ इन्टरनल एट्रिब्युसनलाई बढी जोड दिने, नराम्रो कुरा हुँदाखेरि चाहिँ एक्सटर्नललाई बढी जोड दिने। यो चाहिँ धेरै नै देखिरहेको कुरा हो होइन। अब कुनै पनि कुरा चाहिँ मैले राम्रो गरेँ, मैले खतरा गरेँ भने चाहिँ त्यो मैले गरेको हो, म खतरा मान्छे हो त्यही भएर मैले गरेँ भन्ने कुरामा कन्क्लुड गर्ने हो भने अब मैले केही कुरा बिगारेँ अरे, सपोज काम बिगारेँ भने चाहिँ ए अँ यो हुन्छ नि, सपोज मैले लेख्दाखेरि एन्सर राम्रो लेखिनँ भने ए अँ यो कपी नै अलिकति त्यस्तै थियो अथवा मेरो पेन नै नराम्रो थियो अथवा त्यस्तै कुरालाई ब्लेम गर्नेलाई चाहिँ हुन्छ नि, यसलाई सेल्फ सर्भिङ बायस भनेर भन्छ कि लाइक आफ्नो राम्रो कुरालाई चाहिँ इन्टरनल एट्रिब्युसनसँग जोड्ने, नराम्रो कुरालाई चाहिँ एक्सटर्नल एट्रिब्युसनसँग जोड्नेलाई चाहिँ सेल्फ सर्भिङ बायस भनेर भन्छ होइन। अनि अर्को भनेको कमन सर्टकट्स भनेर भनेको छ। कमन सर्टकट्सलाई चाहिँ के भनेको छ भन्दाखेरि सेलेक्टिभ पर्सेप्सन भनेको अब सेलेक्टिभ पर्सेप्सन अघि पनि आएको थियो होइन, मैले पछि डिस्कस गर्छु राम्ररी भनेर भनेको थिएँ। यो भनेको चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ हाम्रो बिलिफ जुन हुन्छ नि, हामीले पत्याउँदै आएको गर्दै आएको बिलिफहरू हुन्छ नि, तिनीहरूको बेसिसमा चाहिँ के अरे एट्रिब्युसन गर्नेलाई चाहिँ सेलेक्टिभ पर्सेप्सन भनेर भन्छ होइन। मतलब अब मेरो बिलिफ के छ त भन्दाखेरि म सपोज हिन्दू मान्छे हो अरे होइन, अनि मैले चाहिँ मुसलमानहरू चाहिँ खत्तम हुन्छ भनेर चाहिँ एउटा बिलिफ बनाएको छु अरे भित्र होइन। अनि त्यो भयो भने एउटा म अब म्यानेजर पनि हो अरे एउटा अर्गनाइजेसनको, अनि त्यहाँ चाहिँ एउटा मुसलमान मान्छे एउटा वर्क गर्छ अरे होइन। अनि त्यो आएर ढिलो आयो अरे भने अब त्यसलाई चाहिँ मैले अब मुसलमान त नराम्रो हुन्छ भनेर मैले पहिल्यैदेखि पर्सिभ गरिसकेको छु हो, त्यसलाई चाहिँ अब मैले त्यही बिलिफको अनुसार चाहिँ जज गर्छु अरे अब होइन। त चाहिँ मुसलमान भएको भएर नराम्रो भइस, अनि त्यही भएको भएर चाहिँ मैले तँलाई अब अलिकति त्यही हिसाबले सोध्छु भन्ने कुरा चाहिँ भयो। अब यो इक्जाम्पल कस्तोमा लागु हुन्छ भन्दाखेरि हाम्रो पोलिटिकल पार्टीहरूमा लागु हुन्छ धेरै जसो बेलामा। लाइक अब एउटा पार्टीको मान्छेले चाहिँ अर्को पार्टीको मान्छेप्रति एउटा जुन पर्सेप्सन बनाइसकेको हुन्छ नि त, पहिलेदेखि एउटा बिलिफ भइसकेको हुन्छ नि त उसलाई, लाइक हाम्रो पार्टी राम्रो अर्को पार्टी नराम्रो भनेर एउटा बिलिफ भइसकेको हुन्छ होइन। सो त्यो भइसकेपछि अब उसले जेसुकै काम गरे पनि अब त्योलाई चाहिँ हाम्रो आफ्नो बिलिफले फिल्टर गरेर चाहिँ हामीले हेर्छौँ। सपोज कोही मान्छेले अहिले बालेन शाह प्रेसिडेन्ट के अरे प्राइम मिनिस्टर हुनुहुन्छ अहिले भनेको 2026को सन्दर्भमा हेर्दाखेरि होइन, बालेन शाह प्राइम मिनिस्टर हुनुहुन्छ। अनि बालेन शाहको अगेन्स्टमा बोल्ने मान्छेहरू पनि धेरै छन् होइन, लाइक मन नपराउने मान्छेहरू पनि धेरै छन्। अब बालेन शाहले चाहिँ केही कुरा गर्यो भने चाहिँ त्यसलाई चाहिँ एउटा एक्जिस्टिङ बिलिफले चाहिँ एउटा कुरा चाहिँ कन्क्लुड गरिन्छ। लाइक अब त्यसले सुकुम्बासी बस्ती भत्कायो होइन, रिसेन्टली भत्काएको, सो त्यो भएपछि चाहिँ अब बिलिफमा चाहिँ के आउँछ भन्दाखेरि अब बालेन शाह नराम्रो भन्ने कुरा बिलिफ परिसकेको हुन्छ। अब त्यो भएर चाहिँ बालेन शाहले गरेको कामलाई चाहिँ नराम्रोसँग जोडिदिने चाहिँ हाम्रो त्यसलाई चाहिँ भन्छ हाम्रो सेलेक्टिभ पर्सेप्सन। अब कोही मान्छेलाई बालेन शाह मनपर्छ भने उसले त्यही सिचुएसनलाई चाहिँ राम्ररी हेर्छ, लाइक सुकुम्बासीको यस्तो यस्तो कुरा थियो, अब बाढी आउनु लाग्थ्यो, अब मनसुन आएपछि बाढी आउँछ, बाढी आएर सुकुम्बासी नै बगाउने हो, यस्तो यस्तो कुराहरू होइन। अनि धेरै दमन भएको थियो, अनि नराम्रो ठाउँमा बसिरहेको थिए, स्लम्समा रोगहरू लाग्छ, यस्तो यस्तो कुराले चाहिँ कन्क्लुड गर्छन्। सो यो चाहिँ हाम्रो सेलेक्टिभ पर्सेप्सन भयो। हामीले जस्तो बिलिभ गर्छौँ त्यही अनुसारले त्यसलाई कुनै पनि कुरालाई चाहिँ सोध्छौँ भने त्यसलाई चाहिँ सेलेक्टिभ पर्सेप्सन भनेर भन्छ। हेलो इफेक्ट भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि मान्छेको एउटा ट्रेटले गरेर चाहिँ उसको होल पर्सनालिटीलाई नै एउटा हुन्छ नि के भन्छ एउटा जेनरलाइज गर्ने कुरालाई चाहिँ हेलो इफेक्ट भनेर भन्छ होइन। सपोज ऊ ढिलो एउटा मान्छे चुरोट खान्छ, हो यो एकदम राम्रो इक्जाम्पल हो। एउटा मान्छे चुरोट खान्छ अरे होइन, अब चुरोट खाने मान्छे धेरै जसो मलाई मन पर्दैन नि त, लाइक चुरोट किन खाएको भन्ने जस्तो कुरा हुन्छ। अब त्यो मान्छे एक्चुअलीमा राम्रो पर्सन पनि हुनसक्छ नि त, तर हामीले हेर्दाखेरि चाहिँ चुरोट खान्छ यो खत्तम मान्छे रहेछ भनेर हेर्छौँ नि त, हामीले त्यसरी हेर्न सक्छौँ। सो त्यसरी हेऱ्यो भने चाहिँ त्यसलाई चाहिँ हेलो इफेक्ट भनेर भन्छ है त। सो नराम्रो बानी एउटा मात्रै हो, चुरोट खान्छ त्यो मात्रै नराम्रो बानी हो, तर अरू सबै राम्रो कुराहरूलाई काउन्टर गर्यो नि त त्यसले होइन। त्यो भएको भएर चाहिँ त्यहाँ चाहिँ हेलो इफेक्ट लागू भयो है त। अनि अर्को भनेको कन्ट्रास्ट इफेक्ट, यो चाहिँ इन्टरभ्यूमा एकदमै धेरै हुन्छ, अथवा कपी चेक गर्दाखेरि हुन्छ नि, टिचरहरूले कपी चेक गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि रोल नम्बर 1 2 3 छ अरे, 1ले ठिक ठिकै लेखाएको छ अरे, 2ले खतरा लेखाएको छ अरे, अनि 3ले पनि ठिक ठिकै लेखाएको छ अरे होइन। सपोज 1ले 1को हेर्दाखेरि 1को चेक गरिहाल्यो, 2को खतरा आयो नि त अब होइन, राम्रो एन्सर लेखाएको छ, एकदमै राम्रो लेखाएको छ। अब 3को त अलिकति ठिक ठिकै भए पनि अब उसले अलिकति कम मार्क्स पाउने भयो, किनकि 1 2मा त अलिकति धेरै नै राम्रो आइसकेको छ नि त, उसले हुन्छ नि अब एउटा बिलिफ बनाइसकेको छ कि अँ राम्रो रहेछ भनेर होइन। सो त्यो भइसकेपछि थर्डको मान्छेको कपी चेक गर्दाखेरि चाहिँ अलिकति त्यसै खालको इफेक्ट आउने भयो होइन, यसले खत्तम एन्सर लेखाइरहेछ भन्ने कुरा हुन्छ। अब त्यो कुरा इन्टरभ्यूमा पनि हुन्छ। इन्टरभ्यूमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा एउटा मान्छे आयो, एकदम कन्फिडेन्टली बोल्यो, एकदम राम्रो बोल्यो, राम्रो गर्यो होइन। अनि अर्को मान्छे आएर त्यसले पनि राम्रै बोलेको छ भने त्यसलाई चाहिँ अलिकति हामीले कम हेर्छौँ कि, लाइक अलिकति खतरा, लाइक त्यस्तो राम्रो बोलेन भनेर चाहिँ जज गर्छौँ भने त्यसलाई चाहिँ कन्ट्रास्ट इफेक्ट भन्छ। किन भन्दाखेरि अगाडि र एकदमै राम्रो कुराहरू देख्यो होइन। अब त्यही कुरा चाहिँ फ्लिप गर्ने हो भने अगाडि चाहिँ एकदम खत्तम पार्टिसिपेन्ट आयो अरे, अनि सेकेन्डमा चाहिँ एभरेज एभरेज खालको मान्छे आयो भने पनि त्यस एभरेज मान्छेलाई चाहिँ अलिकति राम्रो गरी चाहिँ हेरिन्छ, किन भन्दाखेरि कन्ट्रास्ट इफेक्ट लागु हुन्छ त्यहाँ भन्ने कुरा भयो है त। त्यो भयो भने स्टेरियोटाइपिङ भनेको त हामीले सुनिरहेकै कुरा हो। स्टेरियोटाइपिङमा चाहिँ के हुन्छ भन्दाखेरि अब कुनै पनि मान्छेको चाहिँ बिलिफहरू हुन्छ नि, अब एउटा ग्रुपको एउटा क्यारेक्टरिस्टिक्स हुन्छ नि, लाइक अब चाइनिज मान्छेहरूको आँखा अलिकति सानो हुन्छ नि, हो त्यो चाहिँ त्यसले त्यो मान्छेको आँखा सानो हुन्छ अनि त्यही अनुसार चाहिँ उसले स्टेरियोटाइप गरेर चाहिँ कुराहरू गर्छ भने चाहिँ त्यसलाई चाहिँ अलिकति स्टेरियोटाइपिङ भनेर भन्छ होइन। अब एउटा चाइनिजको कुरामा चाहिँ अलिकति इक्जाम्पल दिन गाह्रो हुन्छ, तर अर्को कुरा के हो भन्दाखेरि रेसियल स्टेरियोटाइपिङ चाहिँ अलिकति बढी हुन्छ। नर्मली अब ब्ल्याक मान्छेहरू चाहिँ चोरी गर्छन् भन्ने कुरा चाहिँ अब एउटा स्टेरियोटाइप जस्तो बनाएको छ भने अब कोही पनि एउटा नर्मल ब्ल्याक मान्छे, राम्रो ब्ल्याक मान्छे आयो भने पनि त्यसलाई हामीले हेर्ने दृष्टिकोण चाहिँ अलिकति अँ यसले केही न केही गर्छ कि उटपट्याङ गर्छ कि भन्ने कुरा चाहिँ हेर्छौँ हामीले। त्यो चाहिँ हाम्रो स्टेरियोटाइपिङ भयो है त। सो त्यो चाहिँ हाम्रो फन्डा के अरे एट्रिब्युसन एरर्सहरू भयो यिनीहरू चाहिँ हाम्रो होइन, fundamental attribution error, self serving bias र यो चारवटा कुराहरू भयो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ अनि बुझ्न पनि रमाइलो कुरा हो। सो यो चाहिँ हाम्रो भयो भने अब अर्को छ हाम्रो पर्सेप्सन एन्ड डिसिजन मेकिङ। अब पर्सेप्सनले डिसिजन मेकिङ कसरी गरिन्छ भन्ने कुरा भयो। यो त त्यस्तो खासै धेरै ऊ छैन, यो मेन चाहिँ यो बुझ्नुपर्ने छ। अन्डरस्ट्यान्डिङ पर्सेप्सन एन्ड मेकिङ डिसिजनमा चाहिँ के छ त भन्दाखेरि क्लासिकल डिसिजन मेकिङ मोडल भनेको चाहिँ अब हामीले जुन डिसिजन मेकिङ मोडलहरू युज गर्छौँ नि, क्लासिकल भनेको चाहिँ हामीले पहिलेदेखि युज गर्दै आएको कि सुरुमा अब इभ्यालुएसन गर्ने, अनि अल्टरनेटिभ खोज्ने, बेस्ट अल्टरनेटिभ सेलेक्ट गर्ने, अनि त्यहाँमध्येबाट एक्सन गर्ने, अनि त्यसपछि त्यसलाई फिडब्याक लिनेवाला चाहिँ क्लासिकल भयो भने सेकेन्ड भनेको चाहिँ बाउन्डेड ऱ्यासनालिटी मोडल भयो। यो भनेको चाहिँ के हो भन्दाखेरि मान्छेको चाहिँ थिङ्किङ क्यापासिटी अनि मान्छेले गर्ने काम गर्ने क्यापासिटी चाहिँ एकदम बाउन्डेड हुन्छ होइन। त्यो भएको भएर चाहिँ हामीले बेस्ट भन्दा पनि अब सिचुएसन अनुसार चाहिँ राम्रो कुरा चाहिँ गर्न खोज्छौँ भन्ने कुरा चाहिँ बाउन्डेड ऱ्यासनालिटी मोडलले भनेर भन्छ होइन त। लाइक हामीले बेस्ट गर्न सक्छौँ, बेस्ट गर्ने सिनेरियो एउटा छ, तर हाम्रो ऱ्यासनालिटी त बाउन्डेड छ, मतलब हामीले सोच्न सक्ने क्यापासिटी त एकदम लिमिटेड छ। सो त्यो सोचेर चाहिँ हामीले बेस्टलाई सेक्रिफाइस गरेर चाहिँ best for the situation, like हाम्रो सिचुएसनको लागि जे मिल्दोजुल्दो छ त्यो कुरा चाहिँ अपनाउँछ भने चाहिँ त्यसलाई चाहिँ bounded rationality model in decision making भनेर भन्छ है त। अर्को भनेको इन्टुइटिभ डिसिजन मेकिङ, यो भनेको त केही पनि होइन, तुक्का हान्ने जस्तो भयो होइन। यो मलाई राम्रो गर्छ जस्तो लागिरहेछ, सो मैले तुक्का हानिदिएँ भने जस्तो कुरा भयो होइन। सपोज एउटा कसैको म्याच चलिरहेछ भने यसले जित्छ भन्ने कुरा जस्तो लाग्यो भने अँ यसले जित्छ ल भनेर बेट हालिदिने चाहिँ इन्टुइटिभ डिसिजन मेकिङ भनेर भन्छ है त। सो त्यो भइहाल्यो। अब यति हो हाम्रो पर्सेप्सनको कुराहरू चाहिँ यति नै हो जस्तो लाग्छ मलाई। अब हाम्रो लर्निङको कुराहरू आउँछ है त। सो पर्सेप्सनको कुरामा केही छ भने अलिकति लामो च्याप्टर छ तर अब केही छैन। पर्सेप्सनको कुरामा केही कन्फ्युजन छ, डाउट छ भने सोद्धा हुन्छ कमेन्ट बक्समा होइन। अब हामी लर्निङतर्फ अगाडि बढ्छौँ है त। लर्निङमा के छ त अब भन्दाखेरि सुरुदेखि नै पढौँ होइन। Process of acquiring new knowledge, skills and values भनेको छ होइन। नयाँ नलेज एक्वायर गर्ने, स्किल्स एक्वायर गर्ने अथवा भ्याल्युज एक्वायर गर्नेलाई लर्निङ भन्छ। सिम्पल छ होइन। Learning changes the perception and behaviour of an individual भनेको चाहिँ अब लर्निङले चाहिँ पर्सेप्सन र बिहेभियर चाहिँ चेन्ज गर्छ भन्ने कुरा भयो होइन। कुनै पनि कुरामा हामीले लर्न गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो हेर्ने दृष्टिकोण पनि चेन्ज गर्छ अनि हाम्रो बिहेभियर पनि चेन्ज गर्न सक्छ भन्ने कुरा चाहिँ गरेको छ, त्यो पनि बुझिन्छ। अर्को भनेको रिलेटिभली पर्मानेन्ट चेन्ज भनेको पर्मानेन्ट चेन्ज हुन्छ भन्ने कुरा भयो। अर्को भनेको can be acquired through experience, practice or instruction, यो पनि बुझिन्छ। एक्सपिरियन्स गरेर, प्र्याक्टिस गरेर अथवा इन्स्ट्रक्सन फलो गरेर चाहिँ लर्न गर्न सकिन्छ भन्ने कुरा भयो है त।
अनि अब हाम्रो अर्को छ लर्निङ प्रोसेस भनेर। लर्निङ प्रोसेसमा चाहिँ सुरुमा स्टिमुलस हुनुपर्छ। हामीले लर्निङ गर्नको लागि चाहिँ एउटा वातावरण जस्तो हुनुपर्छ, हामीले के चाहिँ कुरा लर्न गर्ने हो भन्ने कुरा हुनुपर्छ। अनि त्यो स्टिमुलसको प्रति चाहिँ रेस्पोन्स के हुन्छ त भन्ने कुरा भयो होइन। सपोज हाम्रो स्टिमुलस, सपोज हामीले बच्चा बेलामा त थाहा थिएन कि आगोले पोल्छ भनेर होइन, अनि हामीले आगो देख्यौँ, आगो त एकदम ब्राइट येलो ओरेन्ज कलरको हुन्छ भने अब त्यसलाई हामीले छुन मन लाग्यो होइन, गएर छोयो। छुनु भनेको स्टिमुलस भयो, किनकि त्यो हाम्रो स्किनले लिएको एउटा हुन्छ नि सेन्सरी इन्फर्मेसन भयो, स्टिमुलस भयो। अब त्यो प्रतिको रेस्पोन्स के हो त भनेको पोल्यो होइन, पोल्यो नि त, पोलेपछि हामीले पुल आउट गऱ्यौँ त्यसलाई, त्यो हातलाई पुल गऱ्यौँ, अनि त्यो चाहिँ हाम्रो रेस्पोन्स भयो। अब अर्को भनेको हाम्रो मोटिभेसन। मोटिभेसन भनेको चाहिँ अब पोल्छ भन्ने थाहा भयो नि त हामीलाई, त्यो भएपछि त अर्को पालि हामी गर्छौँ त गर्दैनौँ। भनेको हाम्रो मोटिभेसन भनेको चाहिँ कुनै पनि कुरालाई चाहिँ पछि पनि रिपिटेडली गर्नको लागि चाहिँ एउटा हुन्छ नि मोटिभेसन चाहिन्छ नि त, जुन हो त्यसलाई चाहिँ मोटिभेसन भन्छ। रिपिटेडली गर्ने कुराको लागि चाहिँ मोटिभेसन चाहिन्छ होइन। सपोज हामीले पढ्यौँ अनि हामी पास भयौँ, अनि पास भएपछि चाहिँ हामीलाई अब अर्को पालि पनि पढ्नलाई मोटिभेसन आउँछ होइन, त्यही कुराहरू भयो। अनि रिवार्ड भनेको चाहिँ अब मोटिभेसन, अनि यो कुनै पनि लर्निङ प्रोसेसमा चाहिँ रिवार्ड चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। रिवार्ड भनेको चाहिँ के हो त भन्दाखेरि अब यो कुरा लर्न गऱ्यो भने चाहिँ यो कुरा पाउँछौँ भन्ने जस्तो कुरा भयो होइन। रिवार्ड भयो भने चाहिँ मोटिभेसन हुन्छ होइन, मोटिभेसन भयो भने फेरि त्यो लर्निङ प्रोसेस चाहिँ कन्टिन्यू भइरहन्छ भन्ने कुरा भयो है त। कुनै पनि काम गरेपछि हामीले यो पाउँछौँ भन्ने कुरा आश गरेर गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ अब रिवार्ड पाउने भनेर भन्छ। अनि त्यो रिवार्ड जति राम्रो हुन्छ त्यति नै लर्निङ गर्नलाई डिजायर चाहिँ अझै बढी हुन्छ भन्ने कुरा चाहिँ गरेको छ है त। अब यसपछि छ हाम्रो लर्निङ थ्योरिज, एकदम important, classical conditioning, operant conditioning र सोसल लर्निङ भनेको छ। अब यो हामीले इन्डिभिजुअली हेर्छौँ है त। क्लासिकल कन्डिसनिङमा चाहिँ के छ त भन्दाखेरि इभान पाभ्लोभ भन्ने मान्छेले डेभलप गरेको, यसले चाहिँ स्टिमुलस र रेस्पोन्सको रिलेसनसिपलाई उ गर्छ होइन। अहिले पछि हेर्छौँ हामी एउटा इक्जाम्पल। अनि एक्सपेरिमेन्ट विथ डग भनेको छ, यो पनि हेर्छौँ अहिले पछि, एउटा डगसँग एउटा एक्सपेरिमेन्ट गरेको छ, सो त्यो चाहिँ हामी हेर्छौँ है त। अनि लिमिटेसन चाहिँ अलिकति लास्टमा आएर हेरौँ ल, यो एक्सपेरिमेन्ट हेरिसकेपछि चाहिँ लिमिटेसन चाहिँ लास्टमा आएर हेरौँ ल है त। अनि ल क्लासिकल कन्डिसनिङको एक्सपेरिमेन्ट विथ डग चाहिँ हेरौँ है त हामीले। अब के छ त भन्दाखेरि बिफोर कन्डिसनिङ, ड्युरिङ कन्डिसनिङ र आफ्टर कन्डिसनिङ भनेर छ होइन त। अब यहाँ के छ त भन्दाखेरि सुरुमा चाहिँ एउटा कुकुरलाई चाहिँ खानेकुरा देखाइन्छ, डग फुड हुन्छ नि जुन खानेकुरा देखाइन्छ। खानेकुरा देखेपछि कुकुरलाई मुखमा र्याल आउँछ नि त, त्यो त अटोमेटिकली आउँछ, त्यो त कसैले के भन्नै पर्दैन, त्यो त हुन्छ नि बच्चादेखि आइरहेको कुरा फेरि आयो होइन त। सो यसलाई चाहिँ हामीले अनकन्डिसन स्टिमुलस भनेर भन्छौँ। यसलाई हामीले कन्डिसन केही गरेको छैन, हामीले जस्ट नर्मली जे हो त्यही ल्यायो, अनि कुकुरले पनि जे गर्नुपर्ने त्यही गर्यो होइन, नर्मली जे गर्छ त्यही गर्यो, त्यसलाई हामीले अनकन्डिसन रेस्पोन्स भनेर भन्छौँ है त। यहाँ स्टिमुलस र रेस्पोन्सको टाइपहरू पनि याद गर्नुपर्ने हुन्छ, अनकन्डिसन स्टिमुलस, अनकन्डिसन रेस्पोन्स होइन। अब हामीले कुकुरलाई अब त्यो खायो यताउता गरेर सक्यो होइन, कुकुरलाई ऱ्यान्डमली हामीले बेल बजायौँ हामीले होइन, कुकुरको अगाडि गएर घन्टी बजायौँ हामीले, केही गर्छ त कुकुरले? केही पनि गर्दैन, घन्टी सुनेर के नै गर्नु छ र कुकुरले होइन, रेस्पोन्स दिँदैन। सो घन्टी भनेको चाहिँ न्युट्रल स्टिमुलस भयो, न्युट्रल भनेको चाहिँ त्यसले केही रियाक्सन दिँदैन भन्ने कुरासँग जान्छ होइन, त्यसले रेस्पोन्स दिएन, नो रेस्पोन्स भयो होइन। अब ड्युरिङ कन्डिसनिङमा के हुन्छ त भन्दाखेरि हामीले चाहिँ कुकुरलाई फुड दिनुभन्दा अगाडि चाहिँ घन्टी बजाउँछौँ सुरुमा, अनि बल्ल फुड दिन्छौँ। सो कुकुरले के सोच्छ त भन्दाखेरि घन्टी बजेपछि फुड आउँछ भन्ने कुरामा चाहिँ बिस्तारै बिस्तारै त्यसले चाहिँ बानी पार्छौँ भन्ने कुरा हो क्या। कन्डिसनिङ भनेको बानी पार्ने कुरा होइन। अब फुड र बेलसँगै दियो, फुड के अरे बेल बजायो अनि बल्ल फुड दियो भने चाहिँ अब तै पनि अब फुड देखेपछि त यसलाई र्याल आउँछ, मुखबाट थुक आउँछ होइन। सो त्यसलाई अझै पनि अनकन्डिसनल रेस्पोन्स छ, किन भन्दाखेरि यो बेल बज्दाखेरि होइन कि फुड आउँदाखेरि चाहिँ बल्ल त्यसको मुखबाट स्यालिभेसन हुन्छ। अब यसलाई रिपिट गर्दै गर्दै गयो, पाँच छचोटि रिपिट गऱ्यो भने पछि गएर के हुन्छ त भन्दाखेरि अब जब जब बेल बजाइन्छ तब तब अब यसले ए अब त खाना आउँछ भनेर उसलाई लाग्छ नि त, किनकि जतिखेर पनि बेल बज्ने बित्तिकै खाना दिएको छ। सो त्यो भयो भने चाहिँ बेल बज्ने बित्तिकै अब उसलाई र्याल आउँछ कि, लाइक बेल आएपछि, बेल बजेपछि उसलाई स्यालिभेसन हुन्छ। अब त्यो भनेको चाहिँ अब बल्ल कन्डिसन रेस्पोन्स भयो। हामीले कन्डिसनिङ गऱ्यौँ नि त, हामीले एक्चुअली फुड नदेखाइकन त्यो फुडबाट आउने रेस्पोन्सलाई इन्ड्युस गऱ्यौँ, त्यो भएको भएर चाहिँ त्यसलाई चाहिँ कन्डिसनिङ भन्छ। अनि कन्डिसन स्टिमुलस भनेको चाहिँ हाम्रो बेल हुन्छ, अघि हाम्रो जुन न्युट्रल स्टिमुलस थियो त्यो कुरा चाहिँ हाम्रो कन्डिसन स्टिमुलस हुन्छ है त। अनि यो हाम्रो लास्टको रेस्पोन्स चाहिँ कन्डिसन रेस्पोन्स हुन्छ। सो यो चाहिँ हाम्रो क्लासिकल कन्डिसनिङ थियो पाभ्लोभको मोडलको। अब यसको लिमिटेसन चाहिँ के हुन्छ त भन्दाखेरि ह्युमन र डग एउटै हुँदैनन्, त्यही त हो। अनि too simple to replicate in human beings, हामीले त यस्तो कुरा यो बेल र खानेकुरासँग त रिलेट गर्न सक्दैनौँ। सो त्यो भएर चाहिँ रेप्लिकेट गर्न चाहिँ गाह्रो हुन्छ भन्ने कुरा गरेको छ है त। अब अर्को छ हाम्रो अपरेन्ट कन्डिसनिङ, यो चाहिँ बिएफ स्किनरले डेभलप गरेको थ्योरी हो। यसले चाहिँ हाम्रो कन्सिक्वेन्सेसलाई चाहिँ अब रिइन्फोर्समेन्ट र पनिसमेन्टले चाहिँ कसरी डिटर्माइन गर्छ भन्ने कुरा भयो नि त। यहाँको चाहिँ रिवार्ड र पनिसमेन्टको कुरा छ यहाँ चाहिँ होइन। अब के हो त भन्दाखेरि हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ हामीले रिवार्ड पायौँ भने हामीलाई गरिरहन मन लाग्छ, हामीले पनिसमेन्ट पायौँ भने चाहिँ हामीलाई गर्न मन लाग्दैन। सिम्पल त्यही कुरा चाहिँ गरेको छ है त। It's also called behavior modification भनेको अब कुनै पनि बिहेभियरलाई चाहिँ रिवार्ड गरेर चाहिँ त्यसलाई मोडिफाई गर्न सकिन्छ भनेको कि। लाइक अब कोही मान्छे चाहिँ के भन्छ पढ्दैन अरे होइन, एउटा विद्यार्थी छ अरे, त्यो पढ्दैन अरे। अब पेरेन्ट्सले के भन्यो भन्दाखेरि यो पालि एक्जाममा राम्रो लिएर आइज मार्क्स होइन, यो पालि एक्जाममा राम्रो लिएर आइज, म तँलाई बाइक किनिदिन्छु भनेर भन्यो होइन। त्यो भनेको त एउटा रिवार्ड हो, रिइन्फोर्समेन्ट भन्छ त्यसलाई होइन। रिइन्फोर्स गरेर चाहिँ अब त्यो मान्छेले पढ्न थाल्यो अरे होइन, अब बाइक आउँछ भने त पढ्नु पऱ्यो भनेपछि पढ्न थाल्यो भने चाहिँ त्यसलाई चाहिँ त्यो बिहेभियरलाई मोडिफिकेसन गर्यो नि त, उसले नत्र पढ्दैन थियो, रिवार्ड दिएपछि पढ्न थाल्यो भनेपछि यसलाई चाहिँ अपरेन्ट कन्डिसनिङ भनेर भन्छ है त। अनि यहाँ चाहिँ एक्सपेरिमेन्ट विथ ऱ्याट छ, अनि अर्को भनेको चाहिँ कन्ट्रिब्युसन लिमिटेसन, त्यो त भइहाल्यो होइन। अब यो ऱ्याटको एक्सपेरिमेन्ट चाहिँ हामी हेर्छौँ होइन। अब यहाँ अर्को स्लाइडमा छ हाम्रो, यहाँ एउटा ऱ्याटलाई राख्यो एउटा बक्समा होइन, अनि एउटा लिभर राख्यो कि, लिभर भनेको एउटा तलतिर तान्ने अथवा माथितिर सार्नेवाला एउटा लिभर हुन्छ नि, त्यो राख्यो होइन। अब ऱ्याटले जहिले पनि तलतिर सार्थ्यो, तलतिर सार्दाखेरि चाहिँ फुड आउँथ्यो अरे। यहाँ यतापट्टि हेर्न सकिन्छ होइन, यहाँ फुड आउँथ्यो अरे। फुड आउनु भनेको त उसको लागि रिवार्ड हो, खानेकुरा भनेको त रिवार्ड हो होइन। खानेकुरा खाएपछि सेटिस्फ्याक्सन हुन्छ भनेपछि रिवार्ड भयो त्यो, अनि उसले चाहिँ खानेकुरा खान्छ भन्ने कुरा गर्यो होइन। अनि अब उसले माथि सार्यो भने, त्यही कुरालाई माथि सार्यो भने चाहिँ त्यो चाहिँ सक लाग्छ उसलाई, इलेक्ट्रिक सक लाग्ने त्यस्तो खालको एउटा सेटअप बनायो होइन। अब उसले चाहिँ एउटा कुरा गर्दाखेरि रिवार्ड पाउँछ, अर्को कुरा गर्दाखेरि पनिसमेन्ट पाउने भयो। अब उसको लङ टर्ममा हेर्दाखेरि, ऱ्याटको कुरा चाहिँ लङ टर्ममा हेर्दाखेरि चाहिँ जहिले पनि उसले तलतिर मात्रै तान्ने भयो कि। अब एक दुईचोटि माथि तान्छ अनि पछि ए करेन्ट लाग्छ भन्ने कुरा याद आउँछ नि त उसलाई, अनि त्यसपछि तलतिर मात्रै तान्छ, फुड पाएको पाइ गर्छ। भनेपछि कुनै पनि कुराको अब यसलाई चाहिँ मान्छेसँग रिलेट गर्ने हो भने चाहिँ अब कोही पनि मान्छेले चाहिँ रिवार्ड पायो भने चाहिँ त्यो रिवार्ड पाउने कुरालाई चाहिँ गर्न खोज्छ, अनि पनिसमेन्ट पाउने कुरालाई चाहिँ अभोइड गर्न खोज्छ भन्ने कुरा गरेको छ। सिम्पल त्यति नै हो है त। Reward introduce to increase a behavior, अनि punishment introduce to decrease a behavior, पनिसमेन्टले decrease गर्छ बिहेभियरलाई। सिम्पल कुरा हो, यही कुरा भयो त। अनि अर्को भनेको हाम्रो सोसल लर्निङ भन्ने छ। सोसल लर्निङ भन्ने कुराले चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ अब यो चाहिँ एल्बर्ट ब्यान्डुराले डेभलप गरेको थ्योरी हो होइन। हामीले चाहिँ अब्जर्भ गरेर चाहिँ लर्निङ गर्छौँ भनेर भने खोजेको कि, यसलाई चाहिँ अब्जर्भेसनल लर्निङ भनेर पनि भन्छ। अनि यसमा चाहिँ अब मान्छेहरूले चाहिँ रोल मोडल जुन हुन्छ नि, हाम्रो सोसाइटीमा रोल मोडल जुन हुन्छ त्यसलाई चाहिँ अब्जर्भ गरेर अनि त्यसले जस्तो कन्सिक्वेन्सेस फेस गर्छ त्यही अनुसार चाहिँ हामीले एक्टिभिटी चाहिँ गर्छौँ भनेर भन्न खोजेको कि। अब हेरौँ है त, involves four steps भनेको अटेन्सन। अब हामीले जो मान्छेलाई हेर्नुपर्ने त्यो मान्छेलाई हेर्छौँ होइन, अनि रिटेन्सन, त्यो मान्छेले के गर्यो भन्ने कुरा हाम्रो मन दिमागमा आउँछ, छाप पर्छ होइन। मोटर रिप्रोडक्सन भनेको चाहिँ हामीले त्यो कुरालाई रेप्लिकेट गर्न खोज्छौँ होइन, त्यसले जे गर्यो हामीले पनि त्यही गर्न खोज्छौँ। अनि मोटिभेसन भनेको चाहिँ के हो त भन्दाखेरि अब त्यो कुरालाई चाहिँ फेरि फर्दर अर्को पालि पनि गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ मोटिभेसनले डिटर्माइन गर्छ है त। एउटा एक्जाम्पल, एकदम पर्फेक्ट एक्जाम्पल चाहिँ के हुन्छ त भन्दाखेरि यो एडभर्टिजमेन्टहरू हुन्छ नि साबुनहरूको, अनि पछि यो एनर्जी ड्रिङ्कहरूको अथवा यो हाम्रो हर्लिक्स कम्प्लेनहरूको यस्तोहरूको एडभर्टिजमेन्टहरूमा चाहिँ यही कुरा चाहिँ अलिकति बढी एम्फासिस दिएको हुन्छ। एक्जाम्पलले बुझौँ है त। सपोज एउटा मान्छे छ अरे होइन, अनि मान्छे छ अरे, अब त्यो मान्छेले चाहिँ के भन्छ लक्स साबुनको एड छ अरे, शाहरुख खान होला सायद, शाहरुख खान आयो होइन, शाहरुख खान आयो, शाहरुख खान आएर चाहिँ अब लक्स साबुनले नुहाएको एउटा क्लिप देखाइदियो होइन। अनि त्यो हामीले अब्जर्भ गऱ्यौँ, शाहरुख खान हाम्रो लागि अब रोल मोडल भयो होइन। अब हेऱ्यौँ हामीले शाहरुख खानलाई, अनि त्यसले साबुनले नुहायो होइन। साबुनले नुहाएपछि त्यसले के कन्सिक्वेन्सेस फेस गर्यो त भन्दाखेरि त्यसको स्किन राम्रो भयो, त्यो रिवार्ड भयो नि त, त्यो त त्यसले राम्रो कुरा पायो नि त, त्यो काम गरेर चाहिँ राम्रो कुरा पायो। त्यो गरेपछि चाहिँ हामीलाई त्यही कुरा चाहिँ गर्न मन लाग्छ, भनेको मतलब हामीलाई लक्स साबुनले नै नुहाउन मन लाग्छ, किन भन्दाखेरि लक्स साबुनलाई नुहाएर चाहिँ शाहरुख खानको स्किन राम्रो भएको थियो भने हाम्रो पनि राम्रो हुन्छ भन्ने कुरा हाम्रो बिलिफ हुन्छ। सो त्यो भएको भएर चाहिँ हामीले चाहिँ लर्न गर्ने कुरा चाहिँ हामीले हेरेर चाहिँ अब्जर्भेसन गरेर र इमिटेसन भनेको चाहिँ त्यही कुरा रेप्लिकेट गरेर चाहिँ गर्छौँ। अब यो पोजिटिभ कुरामा भर्खरको कुरा भनिहालेँ होइन, लाइक राम्रो कुरा गऱ्यो भने हामीले त्यही कुरा गर्छौँ। तर अब यो नेगेटिभमा पनि हुन्छ, भनेको मतलब हाम्रो मुभीहरूको स्टार्ट हुनुभन्दा अगाडि चाहिँ लाइक एउटा एड देखाउँछ क्या, त्यो एउटा मुकेश भन्ने मान्छे हुन्छ होइन, त्यसले चाहिँ गुट्का खान्छ अथवा चुरोट खान्छ होइन, अनि त्यसको चाहिँ लङ्स पुरै त्यो कालो भएको देखाउँछ अथवा मुखमा क्यान्सर लागेको, माउथ क्यान्सर लागेको देखाउँछ। अब त्यो देखाउनु भनेको के हो त भन्दाखेरि त्यो रोल मोडल त मुकेश नै भयो, मुकेश पनि रोल मोडलै हो, तर त्यसले के कन्सिक्वेन्सेस फेस गर्यो त भन्दाखेरि नराम्रो कन्सिक्वेन्सेस फेस गर्यो। क्यान्सर लाग्नु अनि लङ्स कालो हुनु भनेको त नराम्रो कन्सिक्वेन्सेस फेस गर्यो। त्यो अब्जर्भ गरेर चाहिँ हामीले त्यो कुरा चाहिँ इमिडिएट गर्दैनौँ भन्न खोजेको कि, मतलब त्यो चाहिँ खानु हुँदैन रहेछ, त्यो चाहिँ गर्न नहुने रहेछ भन्ने कुरा चाहिँ हामीले सोध्छौँ। त्यो कुरा चाहिँ के हो त भन्दाखेरि त्यो जुन रोल मोडल छ त्यसले फेस गरेको कन्सिक्वेन्सेसको आधारमा चाहिँ हामीले बल्ल बिहेभियर चाहिँ देखाउँछौँ भने त्यसलाई चाहिँ सोसल लर्निङ भनेर भन्छ। सेम कुरा हो यहाँ लागु हुने पनि यही चारवटै स्टेप हो, मैले इक्जाम्पलसहित बुझाइदिइहालेँ, सकिहाल्यो है त। अनि अब अर्को भनेको फ्याक्टर्स इन्फ्लुएन्सिङ लर्निङ। अब कुनै पनि लर्निङको लागि चाहिँ के के कुराले फ्याक्टर, के के फ्याक्टरले चाहिँ इन्फ्लुएन्स गर्छ भन्दाखेरि मोटिभेसन, कतिको लर्निङ गर्नलाई मोटिभेटेड छ त्यो मान्छे भन्ने कुरा भयो। प्रायर नलेज, अब कुनै पनि कुराको प्रति प्रायर नलेज छ भने मलाई अझै लर्निङ गर्न मन लाग्छ। लाइक मैले अब आज कलेजमा जे पढाउने हो मैले त्यो घरमै पढेर गएँ भने मलाई प्रायर नलेज भइसक्यो नि त, यसमा यो हुन्छ भनेर थाहा भइसक्यो, अब मलाई अझै अटेन्सन दिन मन लाग्छ, अझै बढी लर्न गर्न मन लाग्छ होइन, त्यो भइहाल्यो। लर्निङ इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट राम्रो छ भने मन लाग्छ, राम्रो छैन भने मन लाग्दैन, सिम्पल भइहाल्यो। फिडब्याक भनेको चाहिँ अब कसैले राम्रो फिडब्याक दिइरहेछ भने त्यसमा हामीलाई कन्टिन्यू गर्न मन लाग्छ। लाइक अब हुन्छ नि जेन्युनली फिडब्याक दिइरहेछ भने, अब हेऱ्यो होइन, अब एक्जामहरू is the best example of feedback. Like हामीले पढ्यो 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 सेमेस्टरभरि पढ्यो अनि एक्जाम दियो, एक्जामको फिडब्याक जस्तो आयो त्यो अनुसारले अब हामीले पढ्ने कि नपढ्ने, कतिको पढ्ने, कसरी पढ्ने भन्ने कुराको फिडब्याक आयो नि त, त्यसले चाहिँ इन्फ्लुएन्स गर्छ भन्ने कुरा भएन। लर्निङ स्टाइल, अब यो कसै कसैको हेरेर लर्निङ, भिजुअल लर्निङ स्टाइल हुन्छ भने कसै कसैको लेखेरै पढ्नुपर्ने हुनसक्छ, कसै कसैको के हुन्छ होइन। सो आफ्नो स्टाइल अनुसार म्याच गरेर चाहिँ लर्न गऱ्यो भने चाहिँ छिटो लर्न गर्छ भन्ने कुरा भयो। कल्चर भनेको लर्निङ कल्चर कतिको छ, नयाँ नयाँ कुरा सिक्ने कल्चर कतिको छ उसको फ्यामिली ब्याकग्राउन्डमा, सोसाइटीमा अथवा वर्क प्लेसमा होइन, हो यस्तो कल्चरले पनि डिटरमाइन गर्छ। विदेशीहरू चाहिँ हेर्दाखेरि चाहिँ यसो ट्रेन हेर्दाखेरि चाहिँ नयाँ नयाँ स्पोर्ट्स एक्टिभिटीहरू सिक्ने, नयाँ नयाँ स्विमिङहरू सिक्ने, सर्भाइभल स्किलहरू सिक्ने कुरा चाहिँ कल्चरमै छ भने उनीहरू चाहिँ बढी सिक्छन् त्यस्तो कुरा भने हामीले हाम्रोमा त्यस्तो कल्चर छैन भने चाहिँ अब त्यो चाहिँ अलिकति कम सिकिने भयो भन्ने कुरा भयो है त। अर्को भनेको मेमोरी एन्ड कग्निसन, अब हाम्रो मेमोरी राम्रो छ, हाम्रो कग्निसन भनेको चाहिँ अब इन्टरप्रिटेसन, रिजनिङहरू राम्रो छ भने चाहिँ हामीलाई लर्निङ गर्न सजिलो हुन्छ। अब यो मेमोरी पनि राम्रो छैन, कग्निसन पनि राम्रो छैन भने चाहिँ लर्निङ गर्न चाहिँ गाह्रो हुन्छ भन्ने कुरा छ है त। सो लास्टमा छ हाम्रो बिहेभियर मोडिफिकेसन। यो चाहिँ हाम्रो एक्सटेन्सन हो अपरेन्ट कन्डिसनिङ मोडलको। हामीले अब कुनै पनि कुरालाई रिइन्फोर्समेन्ट गरेर अथवा पनिसमेन्ट गरेर चाहिँ बिहेभियर मोडिफिकेसन गर्न सक्छौँ भन्ने कुरा भयो। यसको लागि स्टेप्स चाहिँ के छ त भन्दाखेरि आइडेन्टिफाई गर्ने बिहेभियरलाई, कुन बिहेभियरलाई मोडिफाई गर्नुपर्ने त्यो आइडेन्टिफाई गर्नु पऱ्यो। अनि त्यसपछि त्यसको लागि डेटाहरू लिनु पऱ्यो। लाइक अब हुन्छ नि यसले यो सिचुएसनमा यस्तो गर्छ, यति बेला यस्तो गर्छ, यति बेला यस्तो गर्छ भनेर चाहिँ एउटा डेटाहरू चाहियो नि त। त्यो भएपछि बल्ल हामीलाई थाहा हुन्छ कि यसले कस्तो सिचुएसनमा चाहिँ के गर्छ भन्ने कुरा थाहा हुन्छ। अनि त्यो भएपछि बल्ल हामीले काम गर्न सजिलो हुन्छ। अनि अर्को भनेको analyze the consequences of behaviour भनेको अब उसले गरेको बिहेभियरको चाहिँ कन्सिक्वेन्सेस के हुन्छ त भनेर एनालाइज गर्नु पऱ्यो होइन। अनि कन्सिक्वेन्सेस राम्रो छ भने उसले अलिकति त्यस्तै खालको देखाउँछ भने, नराम्रो छ भने त्यस्तै खालको देखाउँछ। अनि युज इन्टरभेन्सन स्ट्राटेजी, अब त्यसलाई चाहिँ कसरी रोक्ने अथवा कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ अब स्ट्राटेजी बनाउनु पऱ्यो। अब नराम्रो कुरा रोक्नु पर्ने छ भने त्यसलाई अब पनिसमेन्ट दिनु पऱ्यो अथवा राम्रो कुराले रिइन्फोर्स गर्नु पऱ्यो होइन। लाइक अब चुरोट छोड्नु लाग्छ भने आज चुरोट खाइनस् भने तर 10,000 रुपियाँ दिन्छु भनेर रिइन्फोर्स गर्न सकियो भने, अर्को भनेको चुरोट खायो भने त्यसलाई पनिस गर्न सकियो। दुईवटा तरिका हुन्छ क्या, जुनै पनि कुराको लागि चाहिँ दुईवटा तरिका हुन्छ, रिइन्फोर्समेन्ट र पनिसमेन्ट। अब त्यही भएर स्ट्राटेजी डिटरमाइन गर्नु पऱ्यो। त्यसपछि चाहिँ इभ्यालुएसन गर्नु पऱ्यो होइन, पर्फर्मेन्सलाई इभ्यालुएसन गरेर चाहिँ इम्प्रुभ गर्नु पऱ्यो त्यही अनुसारले भन्ने कुरा गरेको छ बिहेभियर मोडिफिकेसनमा है त। सो यो कुरा चाहिँ हाम्रो भयो, स्टेप्सहरू भयो होइन त। अब यहाँ यसरी चाहिँ हामीले बिहेभियर चाहिँ मोडिफिकेसन गर्न सक्छौँ रिइन्फोर्स गरेर अथवा पनिस गरेर भन्ने कुरा चाहिँ यहाँ दिएको छ है त। सो अर्को छ हाम्रो, अब यति नै हो हाम्रो सायद च्याप्टर 2, ओके च्याप्टर 3 रहेछ। अब च्याप्टर 3 चाहिँ पर्सनालिटी एन्ड जब सेटिस्फ्याक्सन भनेर छ होइन। सो यो अब पढ्नुभन्दा अगाडि चाहिँ हाम्रो च्याप्टर 2 र 1 मा चाहिँ के के कन्फ्युजन छ कमेन्टमा लेख्नु होला। अनि अर्को च्याप्टरको लागि चाहिँ हामी अब अगाडि बढ्छौँ है त। ओके, हाम्रो कन्सेप्ट अफ पर्सनालिटी भनेर भनेको छ होइन। यसमा चाहिँ के छ त भन्दाखेरि set of factors that logically defines an individual, यो त बुझिहालिन्छ होइन। सेट अफ फ्याक्टर्स हो जसले चाहिँ इन्डिभिजुअललाई डिफाइन गर्छ भन्ने कुरा भयो। Helps to distinguish an individual from others, एउटा इन्डिभिजुअललाई अरूभन्दा अलिकति अर्कै गरी डिस्टिङ्ग्विस गराउनको लागि चाहिँ हेल्प गर्छ पर्सनालिटीले भन्ने कुरा भयो। Shapes the behaviour of an individual भनेको पर्सनालिटी जस्तो छ त्यस्तै त्यस्तै खालको बिहेभियर देखाउने हो होइन। अब त्यो भइहाल्यो, कोही मान्छे इन्ट्रोभर्ट पर्सनालिटीको छ भने त्यसले इन्ट्रोभर्ट खालको बिहेभियर देखाउँछ होइन। सो सेप the behaviour भन्ने कुरा यस्तो भयो होइन। अर्को भनेको चाहिँ shape with biological factors and environmental factors। अब यहाँ नेचर भर्सेस नर्चर फ्याक्टर भन्ने छ होइन। अब यो चाहिँ हामीले एकछिनमा पढ्नुपर्छ, अब अर्को स्लाइडमै छ होला सायद, अब यो चाहिँ हेरिन्छ है त। डिटर्मिनेन्ट्स अफ पर्सनालिटी भनेर भनेको छ। यहाँ चाहिँ के दुईवटा फ्याक्टर्स हुन्छ, नेचर फ्याक्टर्स र नर्चर फ्याक्टर्स भनेर हुन्छ। नेचर भनेको चाहिँ हाम्रो बायोलोजिकल फ्याक्टर्स भनेको हाम्रो जन्मैदेखिको अब हुन्छ नि हेरिडिटीहरू भयो, अनि त्यसपछि हाम्रो फिजिकल फ्याक्टर्सहरू भयो, हाम्रो कस्तो रङको छौँ हामी भन्ने कुरा चाहिँ हामी डिटर्माइन गर्न सक्दैनौँ, त्यो चाहिँ हाम्रो बच्चादेखि आएको आफै आएको कुरा हो होइन, नेचरले नै दिएको कुरा हो। सो त्यो चाहिँ हाम्रो बायोलोजिकल, फिजिकल अनि साइकोलोजिकल फ्याक्टर्सहरू चाहिँ त्यसरी आउँछ भने नर्चर भनेको चाहिँ अब हामीले कल्चरहरू सिक्छौँ, सोसाइटीमा बसेपछि त्यही अनुसारको हुन्छ, हाम्रो ल्याङ्ग्वेज सिक्छौँ होइन, अनि हामीले कस्तो सिचुएसनमा कसरी बिहेभ गर्ने भन्ने कुरा सिक्छौँ होइन, त्यो कुरा चाहिँ हाम्रो नर्चर फ्याक्टर्स भयो। लाइक हामीले सिक्ने कुरा चाहिँ नर्चर फ्याक्टर भयो भने हामीले चाहिँ हुन्छ नि नेचरबाटै पाउने कुरा चाहिँ नेचर फ्याक्टर भयो होइन त। सो अब यो चाहिँ हाम्रो डिटर्मिनेन्ट अफ पर्सनालिटी भयो। अब अर्कोमा छ हाम्रो वेट है, ओके, टाइप्स अफ पर्सनालिटी भनेर छ। यहाँ चाहिँ चारवटा टाइप दिएको छ, type A, type B, type C र टाइप डी होइन त। टाइप ए भनेको चाहिँ प्रोएक्टिभ, अलिकति कामहरू गर्न रुचाउने, सुरुदेखि नै हुन्छ नि के गरौँ कसो गरौँ टाइपको, अनि कम्पिटेटिभ हुन्छ नि म अलिकति अगाडि बढ्न पाएँ हुन्थ्यो भन्ने कुरा भयो। अर्को भनेको वेल अर्गनाइज भनेको चाहिँ सामानहरू चाहिँ राम्ररी मिलाएर राख्ने हुन्छ नि, अलिकति यो खाटहरू मिलाउने अनि टेबल डेस्कहरू मिलाउने, अर्गनाइज भएर राख्नेलाई चाहिँ टाइप ए पर्सनालिटी भनेर भन्छ है त। टाइप बी भनेको चाहिँ रिल्याक्स्ड, अलिकति हुन्छ नि ठिक छ चिल भएर बस्ने। अनि कन्सिस्टेन्ट भनेको चाहिँ अब कुनै पनि कुरामा चाहिँ अलिकति कन्सिस्टेन्सी देखाउने के, लाइक अब बिचमा नछोड्ने के, मतलब हुन्छ नि कोही कोही मान्छेको चाहिँ यो काम गर्यो अनि एकछिन दुई चार दिन गर्ने बित्तिकै झ्याउ लाग्यो अर्को काममा स्विच भयो, त्यस्तो चाहिँ नगर्ने, कन्सिस्टेन्सी चाहिँ देखाउने। अनि स्टेडी भनेको चाहिँ हुन्छ नि कन्टिन्युसली इम्प्रुभमेन्ट देखाइरहने कुराहरू पनि टाइप बीको कुरामा आउँछ है त। टाइप सी भनेको चाहिँ पोजिटिभ इन लर्निङ बुझिहालिन्छ, इन्टेलेक्चुअल भनेको अलिकति बुद्धिजीवी, बुद्धिमान, लजिकल्ली राम्रो, अनि डिमान्डिङ पर्फेक्सन भनेको पर्फेक्सन डिमान्ड गर्ने मान्छे चाहिँ टाइप सी हुन्छ भने टाइप डी चाहिँ डिस्ट्रेस्ड अनि आइसोलेटेड भनेको इन्ट्रोभर्ट टाइपको मान्छे, अनि अलिकति स्ट्रेस लिइहाल्ने जे कुरामा पनि, लोन्ली टाइपको मान्छे, नेगेटिभ टाइपको मान्छे चाहिँ टाइप डी पर्सनालिटी हो है त। यो भइहाल्यो। अब अर्को भनेको बिग फाइभ पर्सनालिटी ट्रेट्स भनेको चाहिँ यो चाहिँ एकदमै नै एकदमै नै धेरै इम्पोर्टेन्ट हो। मेरो पेन पनि खस्यो भन्दा भन्दै एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो होइन। अब यो हेरौँ है त, एक्स्ट्रोभर्जन भनेको चाहिँ यो भनेको चाहिँ कुनै पनि मान्छे एक्स्ट्रोभर्ट छ कि इन्ट्रोभर्ट छ भनेर हो होइन। एक्स्ट्रोभर्जन हाई हुनु भनेको चाहिँ त्यो मान्छे बढी एक्स्ट्रोभर्ट छ, एक्स्ट्रोभर्जन कम हुनु भनेको चाहिँ त्यो मान्छे कम एक्स्ट्रोभर्ट छ, त्यो भन्नुको मतलब त्यो मान्छे इन्ट्रोभर्ट छ भन्ने कुरा भयो है त। अनि अर्को भनेको अग्रिएबलनेस। अब अग्रिएबलनेस भनेको चाहिँ कोही मान्छे चाहिँ कतिको चाहिँ कुराहरूमा अग्री गर्छ भन्ने कुरा हो कि, सबै कुरामा होइन, के अरे सबै कुरामा चाहिँ त्यसलाई डिसअग्री मात्रै गरेर चाहिँ त्यसलाई काउन्टर मात्रै गर्छ भने चाहिँ त्यसलाई चाहिँ लो अग्रिएबलनेस भनेर भन्छ भने ठिक छ अग्री पनि गर्छ, कहिलेकाहीँ चाहिँ काउन्टर गर्छ, तर धेरै जस्तो बेलामा चाहिँ अग्री गर्छ भने चाहिँ त्यसलाई चाहिँ हाई अग्रिएबलनेस भनेर भन्छ होइन। हाई अग्रिएबलनेस भएको मान्छेसँग चाहिँ काम गर्न पनि सजिलो हुन्छ, लाइक उनीहरू अलिकति हुन्छ नि बुझ्ने सिचुएसनलाई बुझ्ने खालको मान्छे हुन्छन् भने लो अग्रिएबलनेसको मान्छेहरूसँग चाहिँ काम गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरि उनीहरूले जे कुरामा पनि अग्री गर्न खोज्दैनन्, अलिकति काउन्टर गर्न खोज्छन्, त्यो भएको भएर चाहिँ काम गर्न गाह्रो हुन्छ भन्ने कुरा छ है त। अनि कन्सेन्सियसनेस भनेको चाहिँ के हो त भन्दाखेरि रिलायबिलिटी अथवा केयरफुलनेस अथवा डिपेन्डेबल कतिको छ त्यो मान्छे भन्ने कुरा भयो होइन। अब त्यो मान्छे हाइली डिपेन्डेबल छ, त्यो मान्छेलाई कामहरू छोडेर जान मिल्छ भने चाहिँ त्यो चाहिँ हाई कन्सेन्सियसनेस हुन्छ भने त्यो उल्टो छ भने लो हुन्छ है त। अनि हाई कन्सेन्सियसनेस भएको मान्छेसँग चाहिँ अलिकति काम गर्न पनि गाह्रो के अरे सजिलो हुन्छ, my bad, सजिलो हुन्छ। अनि उसलाई चाहिँ अलिकति के भन्छ फ्लेक्सिबल पनि हुन्छ त्यो मान्छे चाहिँ होइन। सो त्यो कुरा चाहिँ भयो भने लो भएको मान्छेसँग चाहिँ अलिकति गाह्रो हुन्छ गर्न पनि, अलिकति एथिकल कुरामा चाहिँ अलिकति बिलिभ गर्न चाहिँ गाह्रो हुन्छ है त। अनि अर्को भनेको इमोसनल स्टेबिलिटी। अब सबै सिचुएसनमा चाहिँ राम्ररी इमोसनली ह्यान्डल गर्न सक्छ भने चाहिँ त्यसलाई हाइली इमोसनल स्टेबिलिटी भन्छ भने त्यो कुनै पनि कुराको लागि चाहिँ इमोसन देखाइहाल्छ, रिसाइहाल्छ अथवा खुसी भइहाल्छ अथवा स्याड भइहाल्छ, इमोसन अलिकति छिटो फ्लक्चुएट हुन्छ भने चाहिँ त्यसलाई चाहिँ इमोसनल इन्स्टेबिलिटी भनेर भन्छ। अब त्यो त बुझिहालिन्छ होइन। अनि ओपननेस टु एक्सपिरियन्स भनेको चाहिँ कुनै पनि कुराको लागि चाहिँ एक्सपिरियन्स गर्न चाहिँ कतिको ओपन छ त, ए ल गरौँ त ल हुन्छ नि, नयाँ कुरा आएको छ भने ल नि त ल गरौँ, ट्राई गरौँ, अथवा यो यता हामी यहाँ जान लाग्छौँ भन्यो भने ल नि त ल जाऊँ रमाइलो हुन्छ भन्ने जस्तो कुरा एक्सपिरियन्सको लागि कतिको ओपन छ भन्ने कुरा चाहिँ एउटा पर्सनालिटी ट्रेट हो होइन। राम्रो ओपन मान्छेहरू चाहिँ अलिकति बढी लर्न गर्न रुचाउने खालको मान्छेहरू हुन्छन् अनि एक्स्ट्रोभर्ट मान्छेहरू हुन्छन् भने ओपननेस टु एक्सपिरियन्स नभएको मान्छेहरू चाहिँ अलिकति हुन्छ नि डेभलपमेन्टमा चाहिँ अलिकति गाह्रो हुनसक्छ, किनभने एक्सपिरियन्सको लागि चाहिँ उनीहरू त्यस्तो साह्रै ओपन हुँदैनन् है त। यो चाहिँ हाम्रो भयो बिग फाइभ पर्सनालिटी ट्रेट्स भयो है त। अब अर्को छ हाम्रो मेजर पर्सनालिटी एट्रिब्युट्स भनेर भनेको छ। यहाँ पनि यिनीहरू पनि छ होइन। अब यिनीहरू पनि पढ्दा हुन्छ, अब यो राम्रै कुरा हो, इम्पोर्टेन्ट कुरा हो। अब यसमा चाहिँ हामीले कुरा गर्छौँ है त। ओके, हाम्रो फर्स्ट पोइन्ट छ हाम्रो लोकस अफ कन्ट्रोल, यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि मान्छेले चाहिँ कुनै सिचुएसन चाहिँ मेरो कन्ट्रोलमा छ कि छैन भन्ने कुरा फिल गर्नेलाई चाहिँ लोकस अफ कन्ट्रोल भनेर भन्छ होइन। अब सपोज कोही मान्छेले चाहिँ यो सिचुएसन चाहिँ मेरै कन्ट्रोलमा छ भन्ने कुरा फिल गर्छ भने चाहिँ त्यसलाई चाहिँ हाई भन्छ, हाई लोकस अफ कन्ट्रोल हुन्छ भन्छ भने, गर्दैन भन्छ त्यसलाई चाहिँ लो लोकस अफ कन्ट्रोल भनेर भन्छ होइन। अर्को भनेको अथोरिटेरियनिजम, यहाँ एउटा आई छुटेछ होइन। अथोरिटेरियनिजम भनेको चाहिँ के हो त भन्दाखेरि कतिको अथोरिटी देखाउन खोज्छ होइन। अब एउटा पावरफुल मान्छेले चाहिँ आफ्नो अथोरिटी चाहिँ कतिको देखाउन खोज्छ त्यो कुरा चाहिँ अथोरिटेरियनिजम भनेर भन्छ होइन। अनि हाइली देखाउन खोज्छ भने चाहिँ त्यसलाई चाहिँ हाई भन्छ भने, अनि देखाउन खोज्दैन भने चाहिँ त्यसलाई लो भन्छ है त। डगमेटिजम भनेको चाहिँ अब आफ्नो मात्रै बिलिफ राम्रो, अरूको बिलिफ नराम्रो भन्नेलाई चाहिँ हाई डगमेटिजम भनेर भन्छ भने, त्यो नभएको मान्छेलाई चाहिँ लो डगमेटिजम भनेर भन्छ। हाई डगमेटिक मान्छेसँग चाहिँ काम गर्न पनि गाह्रो हुन्छ है त। अर्को भनेको म्याकेभेलिनिजम भनेर भन्छ। यसले चाहिँ अब युज अफ के भन्छ डिसिट गर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ अब अलिकति हुन्छ नि के भन्छ त्यसलाई म्यानिपुलेटिभ खालको मान्छे छ भने चाहिँ त्यसलाई चाहिँ म्याकेभेलिक मान्छे भनेर भन्छ होइन। अनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो कुराहरू अगाडि बढाउनलाई, आफ्नो कुराहरू चाहिँ फुलफिल गर्नको लागि चाहिँ अरूलाई चाहिँ म्यानिपुलेट गर्ने, अरूलाई चाहिँ डिसिभ गर्ने काम चाहिँ गर्छ भन्ने कुरा छ है त। अनि अर्को भनेको सेल्फ स्टिम, त्यो त बुझिहालिन्छ। सेल्फ मोनिटरिङ भनेको चाहिँ अब कतिको आफूलाई मोनिटर गर्छ, आफूलाई कतिको आफ्नो बारेमा कतिको ख्याल राख्छ, अथवा हुन्छ नि आफ्नो आफूलाई हुन्छ नि अब कोही कोही मान्छे यस्तो हुन्छ नि कि मैले कस्तो गरिरहेको छु, सबले मलाई हेरिरहेको छ टाइपको कुराहरू हुन्छ नि त। सो यो कुरा चाहिँ सेल्फ मोनिटरिङमा आउँछ, आफूले आफूलाई हेरेर चाहिँ कसरी राम्रो बनाउन सकिन्छ त भन्ने कुरा चाहिँ छ है त। अनि रिस्क प्रोपेन्सिटी भनेको चाहिँ को मान्छे कतिको रिस्क लिन सक्छ, रिस्क टेकिङ एबिलिटी कतिको छ भन्ने कुरा भयो। अनि प्रिन्सिपल अफ डिस्क्रिमिनेसन भनेको अब डिस्क्रिमिनेसनको प्रिन्सिपल भइहाल्यो नि, यो त खासै केही भन्नु परेन यसमा होइन। डिस्क्रिमिनेसन भनेको अब कतिको डिस्क्रिमिनेट गर्छ भन्ने कुरा भयो। प्रोएक्टिभ भनेको चाहिँ कोही मान्छे चाहिँ अब काम गर्दाखेरि चाहिँ कतिको प्रोएक्टिभ छ त भनेको सुरुदेखि नै अलिकति हुन्छ नि ए यो गरौँ अथवा यो कुनै पनि च्यालेन्ज आउनुभन्दा अगाडि नै त्यसको लागि सोल्युसनहरू चाहिँ फाइन्ड गरिसक्ने, प्रोबेबल च्यालेन्जहरूको लागि चाहिँ सोचेर चाहिँ हुन्छ नि अलिकति रियाक्टिभ होइन कि प्रोएक्टिभ के, लाइक सिचुएसन भइसकेपछि गर्ने एउटा भनेको रियाक्टिभ भयो, सिचुएसन हुनुभन्दा अगाडि नै त्यो कुराको बारेमा चाहिँ एनालाइसिस गरेर यो हुनसक्छ है भनेर चाहिँ एक्सन लिनेलाई चाहिँ प्रोएक्टिभ भनेर भन्छ है त। सो यो हाम्रो मेजर पर्सनालिटी एट्रिब्युट्स भयो। अब अर्को छ हाम्रो जब सेटिस्फ्याक्सन भनेको के हो भनेर हेरौँ है त। अब जब सेटिस्फ्याक्सन त बुझिहालिन्छ, लाइक जबबाट सेटिस्फ्याक्सन पाउनेलाई चाहिँ जब सेटिस्फ्याक्सन हुन्छ भन्ने कुरा भइहाल्यो होइन। Attitude of employee towards the job simply त्यही भइहाल्यो। Expectation also affect the job satisfaction भनेको चाहिँ अब कुनै पनि मान्छेले चाहिँ एउटा जबबाट चाहिँ 20,000 स्यालेरी एक्सपेक्ट गरिरहेको छ भने त्यसले चाहिँ 10,000 मात्रै पायो भने त्यो लो भयो जब सेटिस्फ्याक्सन भने, त्योभन्दा बढी पायो भने हाई भयो, अथवा त्यति नै पायो भने पनि हाई भयो होइन। सो त्यो भइहाल्यो होइन। अनि भ्रुम भन्ने मान्छेले चाहिँ के भनेको छ त भन्दाखेरि job satisfaction is workers emotional orientation towards their jobs भनेर भन्यो नि त। सो त्यही भइहाल्यो। अनि अर्को भनेको डिटर्मिनेन्ट्स, अब employee related factors, job related factors, organization भनेर छ होइन त यहाँ। यो भनेको चाहिँ अब इम्प्लोइ आफैले चाहिँ के के गर्न सक्छ त भन्ने कुरा भयो, उसको डेमोग्राफिक फ्याक्टर अब एज जेन्डरहरू भयो, अनि एबिलिटी कतिको छ भन्ने कुरा भयो, इन्डिभिजुअल गोल के छ, हाई छ भने उसको अब त्यही अनुसारको हुन्छ भने, इन्डिभिजुअल गोल खासै धेरै छैन भने चाहिँ त्यही अनुसारको सेटिस्फ्याक्सन हुन्छ भन्ने कुरा भयो। आइक्यू कतिको छ, एटिट्युड के छ, पर्सनालिटी के छ भन्ने कुरा भयो होइन। ऊ अब केही गरे पनि खुसी हुन सक्दैन भने उसलाई जसोसुकै राम्रो जब पाए पनि ऊ सेटिस्फाई हुँदैन नि त, त्यो कुराहरू भयो है त। अनि जब रिलेटेडमा चाहिँ अब च्यालेन्जेस कतिको छ, अब कोही मान्छे च्यालेन्जेस मन पराउने हुन सक्छन्, कोही नपराउने हुन सक्छन्, त्यो अनुसार पनि हुन्छ। फ्लेक्सिबिलिटी कतिको छ जबमा, हाई भयो भने यो पनि हाई हुन्छ, यो लो भयो भने यो पनि लो हुन्छ, सिम्पल। रोल क्ल्यारिटी कतिको छ, यो यसमा त बुझिहालिन्छ, यो रोल क्ल्यारिटी भन्ने कुरा त अब कतिको रोल डिफाइन्ड छ अनि रोल चाहिँ क्लियर कतिको छ भन्ने कुरा भयो। अनि उसको आफ्नो आइडेन्टिटी के छ त भन्ने कुरा, आफ्नो आइडेन्टिटी जहिले पनि माथि हुन्छ, लाइक म कसरी चिनिन्छु त अर्गनाइजेसनमा, मेरो भ्याल्यु कतिको छ भन्ने कुरा पनि म्याटर गर्छ है त। अर्को भनेको अर्गनाइजेसन रिलेटेड फ्याक्टर्स, यो भनेको अब स्यालेरी रिलेसनहरू यिनीहरू त जेनरल कुराहरू भइहाल्यो है त। सो अब योभन्दा बाहेक अब अरू के छ त भनेर हेरौँ है त। रोल अफ जब सेटिस्फ्याक्सन भनेको चाहिँ अब यसले गर्दा चाहिँ के हुन्छ त आउटकम भन्ने कुरा भयो। रोल चाहिँ के हुन्छ त यसको भन्दाखेरि लोवर टर्नओभर, हाइली सेटिस्फाइड छ भने टर्नओभर लो हुन्छ, टर्नओभर भनेको चाहिँ छोडेर जाने टाइपको प्रवृत्तिलाई चाहिँ टर्नओभर भनेर भन्छ होइन। हाई प्रोडक्टिभिटी यो बुझिहाल्यो। अनि सेटिस्फ्याक्सन कस्टमर सेटिस्फ्याक्सन पनि बुझिहाल्यो होइन। यो हाइली सेटिस्फाइङ जब छ भने चाहिँ उसले पनि कस्टमरलाई सेटिस्फाइङ रेस्पोन्स दिन्छ भन्ने कुरा भयो। लोवर एब्सेन्टिजम, एब्सेन्टिजम भनेको चाहिँ त्यही अब एब्सेन्ट हुने भनेर बुझे नि हुन्छ होइन, तर जबमा चाहिँ प्रेजेन्ट नहुने कि, लाइक जबमा मान्छे फिजिकली प्रेजेन्ट नहुने पनि हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ फिजिकली प्रेजेन्ट भएर पनि मेन्टली प्रेजेन्ट नहुने भन्ने पनि हुन्छ है त। अर्को भनेको ह्यान्डल जब प्रेसर, अलिकति सेटिस्फाइड छ भने चाहिँ जब प्रेसर पनि ह्यान्डल गर्न सजिलो हुन्छ, अलिकति मन लाग्छ उसलाई गर्नलाई भन्ने कुरा भयो। प्रोडक्टिभ वर्क इन्भाइरोमेन्ट, यो त एकदम सिम्पल बुझिहालिन्छ होइन। इनोभेसन भनेको चाहिँ अब कुनै पनि सेटिस्फाइड इम्प्लोइले चाहिँ इनोभेटिभ कामहरू चाहिँ गर्ने, आइडियाहरू सोच्ने चाहिँ काम गर्छ भन्ने कुराहरू भयो है त। Dimensions of job to measure job satisfaction, यो भनेको चाहिँ के हो भन्दाखेरि यो डिमेन्सन के के कुराले चाहिँ मेजर गर्न सकिन्छ त भन्ने कुरा भयो है त। सुरुमा छ हाम्रो जब एक्सपेक्टेन्सी, एक्सपेक्टेसन कतिको छ भन्ने कुरा भयो, त्यो अनुसारले चाहिँ कस्तो छ जब, त्यो दुईवटा बिचको ग्यापलाई चाहिँ अब त्यसले गर्दा चाहिँ जब सेटिस्फ्याक्सन चाहिँ डिटर्माइन हुन्छ भन्ने कुरा भयो। इमोसनल रेस्पोन्स, अब जबप्रतिको रेस्पोन्स के छ भन्ने कुरा भयो। अनि एटिट्युड भनेको त बुझिहालिन्छ, अघि हामीले कुरा गरिहाल्यौँ होइन, जबप्रतिको एटिट्युड के कस्तो छ त्यो अनुसार पनि जेएस चाहिँ मेजर हुन्छ भन्ने कुरा भयो है त। अब अर्को छ हाम्रो अप्रोचेस फर जेएस मेजरमेन्ट भनेर भनेको छ है त। अब यो अप्रोचेस चाहिँ के छ त भन्दाखेरि सिङ्गल ग्लोबल रेटिङ भनेको चाहिँ अब एउटा जबको लागि चाहिँ 5 स्टार रेटिङसम्म दिने। अब 1 स्टार भनेको चाहिँ सबभन्दा खत्तम, मलाई मन परेन, जब सेटिस्फाइड छैन भनेर भयो भने 5 भनेको चाहिँ सबभन्दा गुड, म सेटिस्फाइड छु भन्ने कुरा चाहिँ 5ले भन्छ है त। सो त्यो सिङ्गल ग्लोबल रेटिङ चाहिँ त्यो भयो। अब समेसन स्कोर अप्रोचमा चाहिँ के छ त भन्दाखेरि चारवटा कुरा छ, जेडिआई, एमएसक्यू, एनएसक्यू र जेएसएस भनेर छ होइन। यो चाहिँ हामीले डिटेलमा हेर्छौँ एउटा अर्को पिडिएफबाट है त। सो हामीसँग यो पिडिएफ छ, यो चाहिँ मैले बुकको फोटो खिचेर राखेको होइन। यहाँ चाहिँ हाम्रो एक्जाम्पलहरू पनि छ, त्यो भएको भएर चाहिँ हामीले हेर्न सजिलो हुन्छ है त। हाम्रो जब डिस्क्रिप्सन इन्डेक्स भनेको जेडिआई हो। यो भनेको चाहिँ के हुन्छ, यहाँ के हुन्छ त भन्दाखेरि एउटा सिचुएसन दिएको हुन्छ होइन, सिचुएसन दिएको हुन्छ, त्यसमा चाहिँ अब रेस्पोन्स दिनु पऱ्यो कि हामीले यस कि नो भनेर रेस्पोन्स दिनु पऱ्यो होइन। अब यहाँ के लेखेको छ भन्दाखेरि while Y write Y for yes if the job describes your work and for no, अनि हुन्छ नि त्यो सिचुएसनमा चाहिँ अब त्यसले डिस्क्राइब गर्छ कि गर्दैन भनेर चाहिँ यस कि नो लेख्नुपर्ने भनेर भनेको छ होइन। यसलाई पुरै पढ्यो भने चाहिँ ठ्याक्कै थाहा हुन्छ। यहाँ फ्याक्टर्स भनेर भनेको चाहिँ यो चाहिँ अब उसको इम्प्लोइको चाहिँ के के फ्याक्टर्सलाई चाहिँ अफेक्ट गर्छ भन्ने कुरा चाहिँ यहाँ लेखेको हुन्छ होइन। रुटिनलाई सेटिस्फाइङ कतिको छ, गुड कतिको छ, अन your fit कतिको छ भन्ने कुरा चाहिँ यो फ्याक्टरहरू भयो भने यसको यही बेसिसमा चाहिँ यस र नो लेख्नुपर्ने हुन्छ भनेर भनेको खोजेको है त। सो यो भइहाल्यो। अनि यस्तै यस्तै कुराहरू छ यहाँ पढ्यो भने होइन। यस्तै फर्स्टको इक्जाम्पल लिउँ न त, think of your present work, अहिले गरेर काम गर्नमा सोच होइन। अनि what is it like most of the time भनेको धेरै जसो बेलामा कतिको राम्रो हुन्छ भन्ने कुरा भयो। In the blank beside each work given below write yes if the job describes your work and no for if it does not describe भनेर भनेको छ होइन त। अब रुटिन अनुसार चाहिँ रुटिन चाहिँ कतिको राम्रो छ त भन्ने कुराको लागि चाहिँ अब राम्रो छ भने यस, नराम्रो छ भने नो, सेटिस्फाइङ बढी छ भने यस, छैन भने नो, अनि गुड राम्रो छ भने यस, नराम्रो छ भने नो, अनि अन your fit भनेको चाहिँ यो अन your fit छ भने यस भनेको आफ्नो कन्ट्रोलमा छ भने यस, छैन भने नो, सिम्पल त्यो भइहाल्यो होइन। अब यही कुरा चाहिँ सिम्पल अरूको लागि पनि रिपिट हुन्छ। सो यही कुरा भयो नि त। सुरुमा एउटा सिचुएसन दिइन्छ, त्यसलाई फ्याक्टर्सहरू डिस्क्राइब गरिन्छ, त्यो अनुसार चाहिँ यस र नो चाहिँ लेखिन्छ, अनि त्यहाँबाट चाहिँ कुराहरू अगाडि बढाइन्छ। अनि मिनिसोटा सेटिस्फ्याक्सन क्वेसनर एमएसक्यू भनेर भनेको छ। यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सिम्पल क्वेसनहरू सोध्छ होइन। लाइक अब यहाँ यो त सोधिरहेकै क्वेसनहरू भयो होइन। ल अनि यहाँ क्वेसनहरू 20वटा क्वेसन सोध्छ, 20वटा क्वेसन सोधेर चाहिँ यसमा अब यो भनेको चाहिँ भेरी डिसेटिस्फाइड, यो भनेको चाहिँ मन परेन मलाई, एकदमै मन परेन, अनि त्योदेखि बढ्दै बढ्दै गएर सेटिस्फाइडसम्म चाहिँ पुग्छ, भेरी सेटिस्फाइडसम्म चाहिँ पुग्छ है त। सो बिडीदेखि बिएससम्म चाहिँ पुग्छ यो। अब यो त बुझिहालिन्छ, यो सबभन्दा सिम्पल अप्रोच नै एमएसक्यू हो होइन। क्वेसन सोध्ने अनि 4-5वटा टेबल बनाइदिने, कहाँ टिक गर्छ भन्ने कुरा हो। यहाँ टिक गर्ला, यसले यहाँ टिक गर्ला, यसले यहाँ टिक गर्ला होइन। सो सिचुएसन वाइज चाहिँ यसरी टिक गर्ने चाहिँ भइहाल्यो होइन। अब अर्को भनेको हाम्रो छ Porter's need satisfaction questionnaire NSQ भनेर छ होइन। यसमा चाहिँ के छ त भन्दाखेरि opportunity for personal growth and development in my management position। अब यहाँ अहिले कति छ अनि हुनुपर्ने कति हो भन्ने कुरा गरेको छ, सिम्पल त्यही हो होइन। अब अपर्च्युनिटी कति छ भन्ने कुरा भयो, अहिले कति छ भन्दाखेरि मिनिमम होला, अहिले मिनिमम 1 होला होइन, 1 चाहिँ सबभन्दा मिनिमम भयो, 7 म्याक्सिमम भयो, 7 भनेको हाइली अपर्च्युनिटीहरू छ अनि 1 भनेको चाहिँ धेरै छैन भन्ने कुरा भयो होइन। अनि अहिले चाहिँ सपोज 2मा होला होइन, सो उसले चाहिएको चाहिँ how much should it be there भन्नेमा चाहिँ उसले 7 भन्ला, उसलाई धेरै अपर्च्युनिटी चाहिएको हुनसक्छ, सो त्यो 7 भन्ला। सो त्यो भनेको चाहिँ यहाँ हामीले एउटा ग्याप मेजर गर्ने कुरा भयो क्या, हामीले पाइरहेको र हामीले एक्सपेक्ट गरेको बिचको चाहिँ ग्याप भन्ने कुरा भयो होइन। हाम्रो निड चाहिँ के हो भनेर होइन, यहाँ भनेको छ नि त निड सेटिस्फ्याक्सन भनेको छ नि त, सो त्यो कुरा चाहिँ भयो है त। अनि अर्को भनेको चाहिँ जब सेटिस्फ्याक्सन सर्वे जेएसएस भनेर भनेको छ होइन। यसको इक्जाम्पल हेरौँ। ओहो यो त घुमेको रहेछ, यसलाई यस्तो गरी घुमाऊँ होइन। ओके ल, यहाँ जेएसएसमा चाहिँ के भनेको छ भन्दाखेरि नम्बर अफ आइटम्स, यो त 1 2 3 4 5 6 serial number भइहाल्यो। अनि वर्किङ डिरेक्सन्स, अब पोजिटिभ नेगेटिभ छ, यो भनेको चाहिँ अब पोजिटिभ आइटम भनेको चाहिँ अब यहाँ I feel I am being paid a fair amount भनेको छ नि त। यो भनेको त पोजिटिभ सिनेरियो, त्यो भनेपछि यहाँ वर्किङ डिरेक्सन पोजिटिभ छ। अनि यहाँ चाहिँ नेगेटिभ कुरा लेखाएको हुन्छ अरे, there is really too little chance भनेको छ। टु लिटल चान्स भनेको त नेगेटिभ वर्डिङ हो नि त। सो यहाँ वर्डिङ डिरेक्सनमा चाहिँ नेगेटिभ भनेर भनेको छ है त। सो यहाँ चाहिँ कस्तो खालको कुरा लेखेको छ त्यसमा चाहिँ पोजिटिभ नेगेटिभ भनेर छ। त्यो अनुसार चाहिँ हामीले 1 2 3 4 5 मा एक्जाम्पल के अरे ऱ्याङ्किङ चाहिँ गर्नु पऱ्यो है त। सो अब यो त्यही नै कुरा हो होइन। अब यहाँ रिमाइन्डरमा लेखाएको छ तलतिरपट्टि, एज यो may differ because of number of factors, so we can prepare questionnaires to exam त यो भइहाल्यो होइन। यो त हाम्रो क्वेसनरहरू प्रिपेयर गरेर चाहिँ त्यो अनुसारले चाहिँ गर्न सकिन्छ भन्ने कुरा भयो। अब यहाँ भनेको चाहिँ अब हाइली सेटिस्फाइड यो भनेको यो 1 होला अथवा यो जुन पनि जे पनि बनाउनु मिल्यो त्यो स्केल अनुसार चाहिँ बनाउनु मिल्छ है त। सो यो चाहिँ हाम्रो प्लस माइनसहरू युज गरेर वर्डिङ डिरेक्सनहरू चाहिँ युज गरेर चाहिँ त्यसरी चाहिँ बनाउनुलाई चाहिँ भन्छ हाम्रो जब के भन्छ JSS, job satisfaction survey JSS भनेर चाहिँ भन्छ है त। सो हाम्रो यति नै थियो। अब यो पनि मैले यो तलतिर आएको भएर फोटो खिचिहालेँ, तर यो चाहिँ हाम्रो यसमै छ होला सायद होइन, प्रेजेन्टेसनमा हुनुपर्ने हो, यहाँ हुनुपर्ने हो। ओके ल रहेछ। Effects of JS on performance भनेर भन्यो नि त, भनेको जब सेटिस्फ्याक्सनको चाहिँ पर्फर्मेन्समा चाहिँ के इम्प्याक्ट हुन्छ भनेर चाहिँ भन्यो। अब प्रोडक्टिभिटी बुझिहालिन्छ, सेटिस्फाइड इम्प्लोइ छ भने प्रोडक्टिभिटी हाई हुन्छ, छैन भने लो हुन्छ। सिटिजनसिप बिहेभियर यो हामीले तिनचोटि भनिसक्यौँ, यो त म भन्दिनँ, अब सुरुको च्याप्टर हेर्नु बुझिहाल्नुहुन्छ होइन। कस्टमर सेटिस्फ्याक्सन यो त भइहाल्छ, अघि पनि हामीले त्यही कुरा पढाएको थियौँ, अहिले पनि त्यही कुरा पढ्यौँ जब जेएसको बारेमा होइन। अनि एब्सेन्टिजम, जेएस राम्रो भयो भने एब्सेन्टिजम हुँदैन, जेएस नराम्रो भयो भने चाहिँ एब्सेन्टिजम हुन्छ भनेर बुझ्नुभयो होइन। अनि टर्नओभर भनेको चाहिँ अब इम्प्लोइले छोड्ने प्रवृत्ति भइहाल्यो। अनि जेएस राम्ररी सेटिस्फाइड इम्प्लोइ छ भने छोड्दैन हतपत्त, अनि नत्र चाहिँ छोड्छ भइहाल्यो होइन। अनि वर्क प्लेस डेभिएन्स भनेको चाहिँ डेभिएन्ट वर्क प्लेस बिहेभियर पनि भन्छ कतै कतै, त्यो भनेको चाहिँ गर्न नहुने काम गर्ने के, लाइक अब चोरी गर्ने यस्तो हुन्छ नि। अब म अफिसमा काम गर्छु भने मैले आज माउस लिएर गइदिएँ, भोलि किबोर्ड लिएर गइदिएँ, पर्सि पेन ड्राइभ लिएर गइदिएँ, यस्तो डेभिएन्स कामहरू गर्छ नि, त्यो चाहिँ अब अलिकति कम हुन्छ if job satisfaction चाहिँ हाई छ भने भनेर भनेको खोजेको है त। सो यति नै हो हाम्रो जेएस र पर्सनालिटी भन्ने कुराको च्याप्टर चाहिँ यति नै छ होइन। अब च्याप्टर 4 छ होला हाम्रो अर्गनाइजेसन कन्फ्लिक्ट एन्ड स्ट्रेस भनेर छ। यो यति गरेपछि चाहिँ हाम्रो पार्ट 1 सकिन्छ। यो अलिकति लामो पनि होला, 2 घन्टाको होला probably, but it will be helpful है त। सो यति भन्दै अब म च्याप्टर 4 तर्फ अगाडि बढ्छु, अर्गनाइजेसनल कन्फ्लिक्ट एन्ड स्ट्रेस है त। कन्सेप्ट अफ कन्फ्लिक्ट भनेर छ। कन्सेप्टमा चाहिँ अब के छ भन्दाखेरि the attitude of opposing others idea, यहाँ एउटा सेमिकोलन अलिकति बढी आएछ। आइडिया यहाँ खास मैले लेख्न खोजेको चाहिँ एपोस्ट्रफ थियो, I'm sorry for this. Idea, decision, principle etcetera भन्यो होइन त। अब अरूको आइडियालाई अपोज गर्ने कुरा चाहिँ कन्फ्लिक्ट हो, सिम्पल होइन। कुनै पनि दुइटाको आइडियाहरू क्ल्यास भयो भने त्यसलाई चाहिँ कन्फ्लिक्ट भनेर भन्छ है त। सो त्यो भइहाल्यो। अनि एउटा के भन्छ यो एक्सपर्ट डेफिनेसन पनि छ यहाँ, any situation where two or more parties feel themselves in opposition भनेको दुईवटा पार्टीले चाहिँ अपोजिसन फिल गर्छ भने, भनेको हामीहरू चाहिँ अपोजिट टर्म्समा छौँ भन्ने कुरा फिल गर्छ भने चाहिँ त्यो चाहिँ कन्फ्लिक्टको सिचुएसन भयो है त। अनि अर्को भनेको misunderstanding about the prevailing state of practice भनेको चाहिँ अब अहिले जे भइरहेछ त्यसको बारेमा चाहिँ गलत इन्टरप्रिटेसन हुने टाइपको कुराहरू भयो भने पनि कन्फ्लिक्ट हुन्छ। अर्को भनेको चाहिँ डिफ्रेन्ट फ्रम कम्पिटिसन, यो चाहिँ कम्पिटिसन होइन, कन्फ्लिक्ट भनेको कम्पिटिसन चाहिँ होइन भनेर भनेको छ है त। सो त्यति भएर चाहिँ हाम्रो कन्सेप्ट सकिन्छ यसमा चाहिँ। अनि सोर्सेस अफ कन्फ्लिक्ट भनेर भनेको छ। अब यो चाहिँ कन्फ्लिक्ट चाहिँ किन हुन्छ त, के कुराले गर्दा चाहिँ कन्फ्लिक्ट हुन्छ भनेर भनेको छ। इनकम्प्याटिबल गोल्स भनेको हामीले गर्नै नसकिने गोल्सहरू सेट गरिदियो भने त्यहाँ कन्फ्लिक्ट हुन्छ होइन। अर्को भनेको भ्याल्युज एन्ड बिलिफ्स डिफ्रेन्ट भयो भने, लाइक अब कुनै पनि दुईवटा मान्छे छ तिनीहरू बिचको चाहिँ भ्याल्युजहरू बिलिफहरू डिफ्रेन्ट भयो भने चाहिँ त्यहाँ चाहिँ कन्फ्लिक्ट हुन्छ। अघि हामीले बिलिफमा कुरा गरिसक्यौँ, लाइक रिलिजियस बिलिफहरू भयो होइन, अनि त्योहरूमा चाहिँ कन्फ्लिक्ट हुनसक्छ है त। अनि स्कार्स रिसोर्सेस, अब रिसोर्सेस चाहिँ कम छ भने त्यहाँ रिसोर्सको लागि कन्फ्लिक्ट हुनसक्छ, त्यो भइहाल्यो। टास्क इन्टरडिपेन्डेन्स, यहाँ यो अलिक एउटा बढी आएछ। टास्क इन्टरडिपेन्डेन्स यो भनेको चाहिँ दुईवटा काम गर्न, एउटा कुनै काम गर्नको लागि चाहिँ दुईवटा मान्छेहरू चाहिँ एउटा कमन ग्राउन्डमा आएर काम गर्नुपर्छ अरे। त्यो भयो भने चाहिँ अब दुईवटा मान्छेको बिलिफ नमिल्न सक्छ, दुईवटा मान्छे सोचाइ नमिल्न सक्छ होइन। सो त्यो भयो भने चाहिँ इन्टरडिपेन्डेन्स भयो भने पनि त्यहाँ कन्फ्लिक्ट आउन सक्छ, किनभने आफैले आफैले गर्ने हो भने चाहिँ अब आफैमा कुरा हुने भयो होइन, कन्फ्लिक्ट हुने भएन। तर इन्टरडिपेन्डेन्स भयो भने चाहिँ हुनसक्छ भन्ने कुरा भयो है त। एम्बिगुअस रोल्स भनेको चाहिँ अब रोलहरूको चाहिँ क्लियरली डिफाइन नहुने रोलहरू होइन, त्यो भयो भने पनि कन्फ्लिक्टहरू हुन्छ। अर्को भनेको कम्युनिकेसन प्रब्लम, यो त सबभन्दा सिम्पल भइहाल्यो, मिसकम्युनिकेसन भयो भने पनि कन्फ्लिक्ट हुन्छ है त। सो अब अर्को छ हाम्रो types of conflict, individual level conflict, group level, organization level. त्योभित्र पनि इन्ट्रा र इन्टर भन्ने हुन्छ, सबैमा इन्ट्रा र इन्टर हुन्छ होइन। इन्ट्रा भनेको चाहिँ भित्रै, आफूभित्रै हुन्छ नि। इन्डिभिजुअल लेभल कन्फ्लिक्टमा इन्ट्रा भनेको चाहिँ के भन्दाखेरि आफैभित्र कन्फ्लिक्ट हुनेलाई चाहिँ इन्ट्रा के भन्छ, इन्ट्रापर्सनल भनेर भन्छ होइन, इन्ट्रापर्सनल कन्फ्लिक्ट भनेर भन्छ। मतलब मेरो बिलिफ र मेरो एक्सन नै आफै कन्ट्राडिक्ट भइरहेछ भने त्यसलाई पनि इन्ट्रापर्सनल कन्फ्लिक्ट भनेर भन्छ। अनि इन्टरपर्सनल भनेको चाहिँ म र अर्को मान्छे बिचको कन्फ्लिक्टलाई चाहिँ इन्टरपर्सनल कन्फ्लिक्ट भनेर भन्छ है त। ग्रुप लेभल कन्फ्लिक्टमा चाहिँ इन्ट्रा ग्रुप भनेको ग्रुपभित्रभित्रै कन्फ्लिक्ट हुने, लाइक ग्रुपभित्रभित्रकै मान्छेहरू अलिकति त्यस्तै त्यस्तै हुने टाइपको भयो। अनि इन्टर ग्रुप भनेको चाहिँ दुईवटा ग्रुप बिचको कन्फ्लिक्ट हुनेलाई चाहिँ इन्टर ग्रुप कन्फ्लिक्ट भनेर भन्छ। सिम्पल भइहाल्यो होइन। अर्गनाइजेसन लेभल कन्फ्लिक्टमा चाहिँ अब इन्टर अर्गनाइजेसन भनेको चाहिँ एउटा अर्गनाइजेसनको भित्र आफैभित्र कन्फ्लिक्ट हुनेलाई चाहिँ इन्टर अर्गनाइजेसन भनेर भन्छ भने इन्टर अर्गनाइजेसन भनेको चाहिँ दुईवटा अर्गनाइजेसन बिचको कन्फ्लिक्टलाई चाहिँ इन्टर अर्गनाइजेसन कन्फ्लिक्ट चाहिँ भनेर भन्छ है त। सो यो सिम्पल छ, अलिकति बुझ्ने मात्रै कुरा हो होइन, त्यसमा खासै केही छैन। अनि अर्को भनेको फङ्सनल एन्ड डिसफङ्सनल कन्फ्लिक्ट भनेको छ। फङ्सनल कन्फ्लिक्ट भनेको चाहिँ पोजिटिभ कन्फ्लिक्ट, इम्प्रुभिङ, इनोभेसनलाई प्रमोट गर्ने खालको कन्फ्लिक्टलाई चाहिँ फङ्सनल भनेर भन्छ। त्यो भनेको चाहिँ सेटिङ क्लियर एक्सपेक्टेसन अनि इन्करेजिङ डिस्कसन। डिस्कसन गर्नु भनेको भने त अब हुन्छ नि कुनै आइडिया अगाडि लिएर आउनु होइन, आफ्नो आइडिया अगाडि लिएर आउनु, इनोभेसन गर्नको लागि अलिकति धेरैजनाको आइडियाहरूलाई कलेक्ट गर्नु, त्यो गर्दाखेरि पनि कन्फ्लिक्ट त हुन्छ किनकि अपोज त हुन्छ नि त आइडियाहरू, तर त्यसले चाहिँ रिजल्ट चाहिँ के हुन्छ त भन्दाखेरि पोजिटिभ हुन्छ, त्यसले चाहिँ राम्रो कुरा आउटकम चाहिँ राम्रो आउँछ, त्यो भएर चाहिँ यसलाई फङ्सनल कन्फ्लिक्ट भनेर भन्छ है त। अनि यसलाई चाहिँ अब प्रमोट गर्नको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि क्लियर एक्सपेक्टेसन सेट गर्न सकिन्छ होइन, इम्प्लोइबाट यस्तो तैँले मैले तँबाट यस्तो एक्सपेक्ट गरेको छु भनेर इम्प्लोइलाई भन्न सकिन्छ। अनि डिस्कसनहरू इन्करेज गर्ने, अब हुन्छ नि हेल्दी डिस्कसनहरूलाई चाहिँ बढावा दिने गर्न सकिन्छ। अर्को भनेको बी काइन्ड, यो त सिम्पल कुराहरू भइहाल्यो होइन, यिनीहरू चाहिँ गर्न सकिन्छ है त। डिसफङ्सनल कन्फ्लिक्ट भनेको चाहिँ अब सिम्पल यसको उल्टो भयो, नेगेटिभ कुरा, डिक्रिजिङ पर्फर्मेन्स, अब झगडाहरू हुने यताउति कुटाकुट हुने भयो होइन। अनि स्ट्रेस कजिङ भनेको चाहिँ स्ट्रेस कजिङ भनेको अब तनाव दिन्छ भन्ने कुरा भयो है त। अर्को भनेको should be discourage, त्यो त भइहाल्यो होइन। एन्ड ह्यान्डल प्रपरली, यसको लागि पनि यसलाई कम गर्नको लागि पनि यही कुरा गर्नुपर्छ कि फेरि एउटा रमाइलो कुरा चाहिँ यही छ है। यो प्रमोट गर्नलाई पनि यही गर्नुपर्छ, यो रिमुभ गर्नलाई पनि यही कुरा गर्नुपर्छ। सो यो कुरा गरेर चाहिँ यो माथिकै कुराहरू गरेर चाहिँ डिसफङ्सनल कन्फ्लिक्टलाई चाहिँ रिमुभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ गरेको छ। अब consequences of conflict, positive consequences भनेको चाहिँ फङ्सनल भयो भने पोजिटिभ कन्सिक्वेन्सेस हुन्छ, इनोभेसनहरू हुन्छ, राम्रो बिहेभियरहरू आउँछ भने नेगेटिभ भनेको चाहिँ अब हार्महरू हुन्छ, रिसोर्सेसहरू अलिकति मिसयुजहरू हुन्छ होइन, अनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ हुन्छ है त। अनि ड्यामेजहरू हुन्छ, प्रपर्टी ड्यामेजहरू हुनसक्छ, त्यस्तै त्यस्तै कुराहरू चाहिँ हुनसक्छ है त। अनि कन्फ्लिक्ट म्यानेजमेन्ट अप्रोचमा चाहिँ के छ त भन्दाखेरि एउटा चाहिँ स्टिमुलेटिङ छ, अर्को चाहिँ रिजल्भिङ छ। अब यदि यो राम्रो कुरा छ भने चाहिँ त्यसलाई स्टिमुलेट गर्नु पऱ्यो, अझै हुन्छ नि उ गर्नु पऱ्यो भने त्यसलाई चाहिँ रिजल्भ गर्नु पऱ्यो। इफ त्यो चाहिँ नराम्रो छ भने चाहिँ रिजल्भ गर्नु पऱ्यो होइन। अब रिअर्गनाइजिङ भनेको चाहिँ अब कुराहरूलाई फेरि बनाउने होइन, अब सिचुएसन चाहिँ फेरि रिअर्गनाइज गर्नेलाई रिअर्गनाइजिङ भनेर भन्छ। कम्युनिकेसन भनेको अब हेल्दिली कम्युनिकेसन गर्ने, बसेर कम्युनिकेसन गर्ने होइन। अनि इन्करेजिङ कम्पिटिसन, कम्पिटिसनलाई इन्करेज गर्यो भने अझै फङ्सनल कन्फ्लिक्टहरू हुँदै जान्छ, त्यो भयो भने अझै इनोभेटिभ आइडियाहरू आउँछ भन्ने कुरा भयो। अनि आउटसाइडरलाई लिएर आउने पनि एउटा आइडिया हो, किनकि आउटसाइडर आयो भने चाहिँ अब ए यसले त हाम्रो अलिकति जब खाइदिन सक्छ अथवा यसले चाहिँ हामीलाई रिप्लेस गर्न सक्छ भन्ने कुरा आउँछ भने त्यो भएर चाहिँ हाम्रो अलिकति टिमवर्कहरू बढाएर चाहिँ हामीले चाहिँ काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ गरेको छ है त। भनेको आउटसाइडर आयो भने जहिले पनि अब सपोज एउटा टिममा एउटा प्लेयरले राम्रो खेलिरहेको छैन अरे होइन, अनि अर्को मान्छे चाहिँ अब एउटा रिप्लेसमेन्टको रूपमा आयो अरे होइन, त्यसले चाहिँ राम्रो खेल्न थाल्यो अरे भने अब त्यो जो रिप्लेस भएको हो त्यसलाई त डर लाग्छ, अब यसले मेरो ठाउँ खाइदिन्छ भनेर, त्यो भएर चाहिँ त्यसले अब अझै राम्रो गर्न खोज्नु भनेको चाहिँ आउटसाइडर लिएर आएर चाहिँ स्टिमुलेट गर्नु भन्ने कुरा चाहिँ यसरी बुझ्न सकिन्छ है त। सो त्यो भयो भने रिजल्भिङ भनेको चाहिँ अब सल्भ गर्ने भन्ने कुरा भयो है त। प्रब्लम सल्भिङ बुझिहालिन्छ। स्मुदिङ भनेको चाहिँ सिचुएसनलाई अलिकति स्मुथ बनाउने, अलिकति सजिलो बनाउने। अनि कम्प्रोमाइजिङ भनेको कुनै पनि एउटा पार्टीले चाहिँ आफ्नो टेकलाई चाहिँ कम्प्रोमाइज गर्ने हुन्छ नि, कुनै पनि कुराले कम्प्रोमाइज गरेर चाहिँ ल अन्त ल मैले छोडिदिएँ भने जस्तो कुराहरू गर्ने। अनि अभोइडेन्स भनेको चाहिँ त्यसलाई कम्प्लिटली अभोइड गर्ने कन्फ्लिक्टलाई चाहिँ भन्ने कुरा पनि भयो है त। यो पनि एउटा म्यानेजमेन्ट अप्रोच हुनसक्छ है त। सो यति चाहिँ हाम्रो भयो, एउटा स्टिमुलेटिङ भयो, अर्को चाहिँ रिजल्भिङ भयो है त। अनि अर्को छ हाम्रो negotiation strategies for conflict resolution। अब नेगोसिएट गर्नको लागि चाहिँ के हुन्छ त भन्दाखेरि स्ट्राटेजिजहरू चाहिँ भन्दाखेरि अभोइड प्रोभोकिङ इमोसनल रेस्पोन्स भनेको चाहिँ अब त्यसलाई हुन्छ नि प्रोभोकेटिभ टर्म्सहरू युज नगर्ने, मतलब अब त्यो रिसाउने मान्छे छ भने त्यसलाई चाहिँ अब रिस कसरी लगाउने भन्ने कुरामा चाहिँ फोकस नगर्ने, बट अलिकति शान्त वातावरण, अलिकति काम भएर कुरा गर्न खोज्ने भन्ने कुरा भयो है त। इमोसनल रेस्पोन्सलाई प्रोभोक गर्न नखोज्ने भन्ने कुरा भयो। Initiate the value creating strategy भनेको भ्याल्यु क्रिएट गर्ने स्ट्राटेजीलाई चाहिँ इन्करेज गर्ने अनि इनिसिएट गर्ने के, लाइक दुवै पक्षलाई चाहिँ राम्रो होस्, दुवै पक्षको चाहिँ भ्याल्यु इन्क्रिज होस् भन्ने कुरालाई चाहिँ ध्यान दिने भन्ने कुरा भयो। Taking time to get mutual advantage भनेको मतलब रस नगर्ने, टाइम लिएर गर्ने जे पनि गर्नु छ। अनि डिस्कसन गर्ने हो भने पनि टाइम लिएर अलिकति सोचेर विचार पुर्याएर चाहिँ गर्ने, अनि जसले गर्दा चाहिँ म्युचुअल एडभान्टेजहरू चाहिँ आउन सक्छ, लाइक दुइटैलाई चाहिँ फाइदा हुन्छ भन्ने कुरा भयो होइन। सो त्यो चाहिँ हाम्रो रिजोल्युसन स्ट्राटेजीहरू भयो है त।
अनि अर्को भनेको नेगोसिएसन प्रोसेस भनेको अब सुरुमा प्रिपेरेसन गर्नु पऱ्यो। नेगोसिएट गर्नलाई के गरिन्छ? सुरुमा प्रिपेरेसन गर्नु पऱ्यो, अनि त्यो अनुसारले अब ग्राउन्ड रुल डिफाइन गर्नु पऱ्यो, यो चाहिँ हामीले गर्नु हो, यो चाहिँ हामीले गर्न मिल्दैन भनेर एउटा रुल डिफाइन गर्नु पऱ्यो। अनि क्ल्यारिफिकेसन दिनु पऱ्यो, जस्टिफिकेसन दिनु पऱ्यो, रिजनिङ दिनु पऱ्यो, लजिकहरू दिनु पऱ्यो। अनि त्यो दिएपछि अब बार्गेनिङ गर्नु पऱ्यो होइन। अनि प्रब्लम सल्भ गर्नुतिर अगाडि बढ्नु पऱ्यो। अब कोही मान्छेले त्यसमा कम्प्रोमाइज गर्न सक्छ बार्गेनिङ गर्दाखेरि होइन। अनि त्योहरू कुराहरू हुन्छ भने त्यसपछि लास्टमा चाहिँ इम्प्लिमेन्टेसन गर्नु पऱ्यो, नेगोसिएट गरेको कुरालाई चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ व्यवहारमा चाहिँ लिएर आउनु पऱ्यो भन्ने कुरा छ है त। अनि यति भनेपछि चाहिँ अब इन्टरग्रुप कन्फ्लिक्टको चाहिँ डाइनामिक्स के छ त भन्ने कुरा भयो, कसरी चाहिँ यो चाहिँ हुन्छ त, इन्टरग्रुप कन्फ्लिक्ट चाहिँ कसरी हुन्छ त भन्ने कुरा भयो। इन ग्रुप फेभरेटिजम भयो भने हुन्छ, त्यो त थाहा भइहाल्यो, थाहा भएकै कुरा भइहाल्यो। स्टेरियोटाइपिङ अघि मैले भनिसकेँ होइन, स्टेरियोटाइपिङ भयो भने त्यो स्टेरियोटाइप भएको जुन मान्छे छ अथवा ग्रुप छ त्यसलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ होइन। अनि लाइक अब हाम्रो ब्ल्याक मान्छेहरूले चाहिँ अलिकति चोरी गर्छ यताउता भन्ने कुराको स्टेरियोटाइप छ भने चाहिँ त्यो चाहिँ अब ब्ल्याक मान्छेको कम्युनिटीको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ त्यो उ गर्नको लागि होइन। सो त्यसरी चाहिँ व्हाइट र ब्ल्याक बिचको कन्फ्लिक्ट आउन सक्छ, हो त्यो कुराहरू भयो होइन। ग्रुप पोलराइजेसन भनेको चाहिँ अब ग्रुप चाहिँ दुईवटा भागमा बाँडिने कि, लाइक अब एउटा ग्रुपभित्र पनि ग्रुप बन्ने, अनि एउटाले एउटा विचार मान्ने, अर्कोले अर्को विचार मान्ने, अथवा एउटाले एउटा कुरा गरौँ भन्ने, अर्कोले चाहिँ इन्टायरली डिफ्रेन्ट कुरा गरौँ भन्ने होइन। त्यस्तो कुरा चाहिँ पोलराइजेसन भनेर भन्छ। अनि कम्पिटिसन फर रिसोर्सेस त्यो त बुझिहालिन्छ। अनि पर्सिभ थ्रेट भनेको चाहिँ अर्को पार्टी चाहिँ मेरो लागि चाहिँ थ्रेट हो भन्ने कुरा चाहिँ पर्सिभ गर्यो भने चाहिँ त्यसरी पनि कन्फ्लिक्ट हुनसक्छ होइन। लाइक अब यो ग्रुप आयो, ला यसले त मलाई रिप्लेस गर्न सक्छ अथवा यसले मलाई केही हार्म गर्न सक्छ भन्ने कुराको थ्रेट जस्तो लाग्यो भने चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ कन्फ्लिक्ट पनि आउँछ भन्ने कुरा भयो नि त। अर्को हिस्टोरिकल एन्ड कल्चरल फ्याक्टर्स। अब हिस्टोरिकल फ्याक्टर भनेको चाहिँ अब पहिला पहिला के भएको थियो त्यो अनुसार पनि हुनसक्छ। लाइक अब पहिला पहिला ज्युज र नाजीहरूको हुन्छ नि, त्यो जर्मनले ज्युजहरूलाई खेदाएको थियो भने अझै पनि ज्युजहरूलाई चाहिँ जर्मनप्रति चाहिँ नराम्रो भावना आउन सक्छ, हो यस्तो कुराहरू पनि हुनसक्छ भनेको है त। सो यति हो हाम्रो dynamics of intergroup conflict भनेर चाहिँ यति दिएको छ। अब हाम्रो चाहिँ स्ट्रेस है त। स्ट्रेस भनेको के हो त भन्दाखेरि disparity between situation demand and ability to perform भनेको चाहिँ अब डिमान्ड के गरिरहेको छ सिचुएसनले अनि त्यसमा चाहिँ हामीले कसरी पर्फर्म गरिरहेछौँ त्यो बिचको ग्याप भनेको चाहिँ अब सपोज मैले गर्नुपर्ने हो, एक्जाममा पढ्नुपर्ने हो, राम्रो गर्नुपर्ने हो, तर मैले गरिराखेन, डिमान्ड जे छ मेरो पढ्नुपर्ने डिमान्ड जे छ त्यो चाहिँ मैले गरिराखेन भने चाहिँ त्यो मेरो स्ट्रेस हुने भयो। त्यहाँ चाहिँ मेरो स्ट्रेस आउने भयो, किनकि मैले डिस्प्यारिटी भयो नि त्यहाँ, मैले गर्नुपर्ने र मैले गरिरहेको बिचको चाहिँ डिफ्रेन्स भयो नि त त्यहाँ। सो त्यो भयो भने चाहिँ त्यहाँ चाहिँ स्ट्रेस आउँछ है त। त्यो चाहिँ साइकोलोजिकल अथवा फिजियोलोजिकल अथवा इमोसनल इम्ब्यालेन्सको रूपमा चाहिँ आउन सक्छ भन्ने कुरा भयो। अनि can occur if an individual is not able to put efforts to fulfill job demand होइन, family demand or career growth demand भनेर भनेको छ। करियरको ग्रोथमा अलिकति राम्ररी गर्न पाइराखेन भने, फ्यामिलीको डिमान्ड मिट गर्न सकिरहेन भने अथवा वर्क डिमान्डहरू पनि मिट गर्न सकिरहेन भने चाहिँ स्ट्रेस चाहिँ आउँछ भन्ने कुरा भयो है त। अनि cause and outcome of stress। अब स्ट्रेसको कजहरू के के हुन्छ? Individual, group, organizational, extra organizational कजहरू हुन्छ होइन। इन्डिभिजुअल कजमा अब के हुन्छ त स्ट्रेसको लागि? इन्डिभिजुअल कज भनेको आफ्नो हेल्थ हुनसक्छ अथवा आफ्नो एटिट्युड हुनसक्छ होइन, अनि वर्क मोटिभेसन हुनसक्छ। ग्रुप भनेको अब ग्रुपको बिहेभियर यताउताहरू हुनसक्छ, ग्रुपभित्रको कन्फ्लिक्टहरू हुनसक्छ होइन। अनि अर्गनाइजेसनको लागि स्ट्रक्चरहरू हुनसक्छ, स्ट्रक्चरले गर्दाखेरि अलिकति हुन्छ नि कामहरू राम्ररी गर्न नपाउने, अथवा इन्भाइरोमेन्टको कुरा हुनसक्छ, कल्चरको कुरा हुनसक्छ होइन। अनि एक्स्ट्रा अर्गनाइजेसनल भनेको चाहिँ अर्गनाइजेसनभन्दा बाहेकको कुराहरूले नि स्ट्रेस गर्न सक्छ होइन, लाइक अब अरू कुराहरू जेसुकै हुनसक्छ त्यो होइन। तिनीहरू भयो भने आउटकम चाहिँ के हुन्छ त भन्दाखेरि अब बिहेभियरल भनेको उसले त्यस्तै खालको बिहेभियर देखाउँछ, स्ट्रेस भयो भने अलिकति हुन्छ नि फोकस नहुने टाइपको कुराहरू देखाउँछ, अलिकति इरिटेटेड हुने छिटै, अनि त्यस्तो खालको बिहेभियर चाहिँ देखाउँछ। कग्निटिभ भनेको चाहिँ उसले राम्ररी लजिकली थिङ्क गर्न सक्दैन, राम्ररी चाहिँ प्रोसेस गर्न सक्दैन इन्फर्मेसनहरू चाहिँ, त्योहरू भयो भने। फिजियोलोजिकल भनेको चाहिँ अब बडीमा देखिने चेन्जेसहरू के, लाइक अब ब्लड प्रेसर बढ्ने, हार्टबिट बढ्नेहरू चाहिँ भयो चाहिँ हाम्रो फिजियोलोजिकल चाहिँ चेन्जेसहरू भयो है त। सो यो चाहिँ हाम्रो कज एन्ड आउटकम अफ स्ट्रेसहरू भयो भने अब अर्कोमा चाहिँ हाम्रो स्ट्रेस म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्ने कुरा भयो। यसमा चाहिँ हाम्रो इन्डिभिजुअल अप्रोच र अर्गनाइजेसनल एप्रोच भनेर छ। इन्डिभिजुअलमा चाहिँ के छ त भन्दाखेरि टाइम म्यानेजमेन्ट सिम्पल कुरा छ। फिजिकल फिटनेस गऱ्यो भने स्ट्रेस कम हुन्छ, प्रुभन हो। सो फिजिकल फिटनेस भयो। साउन्ड स्लिप, 8 घन्टाको स्लिप चाहिँ लिनुपर्छ भन्ने कुरा भयो। अनि सोसल नेटवर्किङ, अब कोही कोही मान्छे चाहिँ इन्ट्रोभर्ट हुन्छन्, तिनीहरू त्यो भएको कारणले चाहिँ सोसल्ली अलिकति राम्ररी घुलमिल नहुन सक्छ नि, त्यो भएको भएर चाहिँ अलिकति स्ट्रेस हुन सक्छ है त। सो त्यो कुराहरू भइहाल्यो। अनि अर्गनाइजेसनल अप्रोचमा चाहिँ के हुन्छ त भन्दाखेरि ट्रेनिङ भयो भने अब इम्प्लोइलाई अलिकति मैले अलिकति ग्रो गरिरहेको छु भन्ने एउटा फिलिङ आउँछ भने त्यसले गर्दा स्ट्रेस कम हुनसक्छ। जब रिडिजाइन भनेको चाहिँ अब जबको रोल चेन्ज गर्ने अथवा हुन्छ नि जबलाई पुरै डिजाइन चाहिँ चेन्ज गर्ने कि जबको काम गर्ने प्याटर्न चेन्ज गर्ने, यस्तो यस्तो कुराहरू रिडिजाइन गर्न सकिन्छ। इम्प्लोइ इन्भल्भमेन्ट, इम्प्लोइलाई सकेसम्म बढी इन्भल्भ गराउने, त्यो गऱ्यो भने पनि इम्प्लोइ सेटिस्फ्याक्सन बढ्छ, त्यो गऱ्यो भने स्ट्रेस घट्छ। अनि कम्युनिकेसन राम्रो गराउने, अनि रिडिफाइनिङ गोल्स भनेको अब गोल्स चाहिँ मिट हुन सक्ने गोल्स चाहिँ राख्ने भनेको मतलब उसले गर्न सक्ने काम चाहिँ मात्रै दिने, अलिकति धेरै नै एक्स्ट्रा काम चाहिँ नदिने हुन्छ नि, त्यस्तो खालको चाहिँ गोल सेट गर्ने भन्ने कुरा पनि छ है त। सो यो चाहिँ हाम्रो अप्रोचेस भयो भने अब अर्को भनेको stress and innovative work behaviour भनेको चाहिँ स्ट्रेसले चाहिँ इनोभेसनलाई कसरी अफेक्ट गर्छ भन्ने कुरा भयो त। नेगेटिभ इफेक्ट भने हाई स्ट्रेस, त्यो त बुझिहालिन्छ होइन, इनोभेसन कम हुन्छ नि त हामीले बढी स्ट्रेस लियौँ भने, त्यो कुरा भइहाल्यो। पोजिटिभ इफेक्ट भने मोडरेट स्ट्रेस, यो पनि बुझिहाल्यो। यहाँ मोडरेट भनेको छ, लो भनेको छैन, मोडरेट भनेको छ। यो भनेको चाहिँ अलिअलि त स्ट्रेस हुनु पऱ्यो नि त, लाइक अब इनोभेसनको लागि पनि त अलिकति हुन्छ नि, एउटा सिम्पल खालको स्ट्रेस त चाहियो नि त। अब मैले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यसपछि यो गर्नुपर्छ, यसपछि यो पनि स्ट्रेस हो नि त हल्का एउटा किसिमको त होइन। सो त्यो पनि भइहाल्यो। अब high stress could lead to burn out भनेको काम गर्न मन नलाग्ने, अनि रिड्युस मोटिभेसन, यो त बुझिहाल्यो। एब्सेन्टिजम भनेको अब प्रेजेन्ट नहुने, त्यो मोमेन्टमा प्रेजेन्ट नहुने, अनि काम गर्नै मन नलाग्ने हुन्छ नि, लो एनर्जी लो मोटिभेसन टाइपको भयो होइन। सो यिनीहरू चाहिँ हुनसक्छ हाई स्ट्रेसको कारणले भन्ने कुरा भइरहेको छ। अनि पोजिटिभ इफेक्ट हुनसक्छ if moderate stress भयो भने है त। सो यो भइहाल्यो। अनि अर्को भनेको innovative work behaviour in crisis situation। अब यो भनेको चाहिँ how organization can promote innovative environment in crisis situation भनेको अब क्राइसिस सिचुएसन आयो भने त्यसमा इनोभेसन चाहिँ कसरी लिएर आउन सक्छ त अर्गनाइजेसनले भन्ने कुरा चाहिँ गरेको छ है त। इन्करेज एक्सपेरिमेन्टेसन, अब क्राइसिस सिचुएसनमा चाहिँ एक्सपेरिमेन्टहरू गर्ने, त्यो गर्नलाई इन्करेज गर्ने इम्प्लोइलाई चाहिँ, त्यसरी चाहिँ हामीले इनोभेसन ल्याउन सकिन्छ। अनि कोलाबोरेसनहरू फोस्टर गर्ने, मतलब अब इम्प्लोइ बिचको अथवा दुईवटा अर्गनाइजेसन बिचको कोलाबोरेसनहरू पनि गर्न सकिन्छ। अनि प्रोभाइड रिसोर्सेस, अब क्राइसिस बेलामा चाहिँ सकेसम्म बढी फेसिलिटेट गऱ्यो भने चाहिँ अर्गनाइजेसनले चाहिँ हामीलाई अझै बढी दिइरहेछ रिसोर्सेस चाहिँ, जसले गर्दा चाहिँ हामीले अझै राम्ररी गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा मोटिभेसन पनि आउँछ होइन। अनि अर्को भनेको इम्ब्रेस फेलियर्स, अब क्राइसिस सिचुएसनमा फेलियर हुनु त नर्मल हो होइन, क्राइसिस सिचुएसनमा कुनै पनि मान्छेले राम्ररी पर्फर्म गर्न नसक्ने त नर्मल कुरा भयो, त्यसलाई चाहिँ अब इम्ब्रेस गर्ने, गाली गर्ने भन्दा पनि त ठिक छ, राम्रै ठिकै गरिस्, ट्राई गरिस् भन्ने जस्तो कुरा चाहिँ गर्ने है त। सपोर्ट इम्प्लोइ वेलबिङ भनेको अब क्राइसिस सिचुएसनमा चाहिँ अब इम्प्लोइ को बारेमा चाहिँ सोच्नु पऱ्यो, अब इम्प्लोइको चाहिँ वेलबिङ राम्रो होस् होइन, overall physical, emotional, cognitive, mental, environmental सबै कुरा चाहिँ राम्रो होस् भन्ने कुरा चाहिँ इम्प्लोइको वेलबिङको लागि चाहिँ सपोर्ट गर्नु पऱ्यो, सपोर्टिभ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु पऱ्यो भन्ने कुरा चाहिँ गरेको छ है त। सो यति थियो हाम्रो च्याप्टर 4 चाहिँ। अब च्याप्टर 4 ए अझै बाँकी रहेछ, I'm sorry. Employee assistance programs भनेको चाहिँ EAP for stress management. अब यसमा चाहिँ हाम्रो डायग्नोसिस, ट्रिटमेन्ट, स्क्रिनिङहरू हुन्छ होइन। यो चाहिँ इम्पोर्टेन्ट छैन खासै, उसमा पनि छैन सायद, सिलेबसमा पनि छैन होला सायद। अब यहाँ चाहिँ मोर अलिकति क्लिनिकलपट्टि जान्छ होइन, मतलब अब यो डायग्नोसिस गर्ने भनेको चाहिँ अब कस्तो खालको बिहेभियर देखाउँछ भन्ने कुरालाई डायग्नोस गर्ने, स्ट्रेसको हुन्छ नि डायग्नोसिस गर्छ नि त, त्यो कुराहरू भयो, ट्रिटमेन्ट गर्ने कुराहरू भयो। अनि स्क्रिनिङ भनेको चाहिँ अलिकति रोक्ने खालको कुराहरू भयो। अनि प्रिभेन्सन भनेको चाहिँ अब प्रिभेन्ट गर्ने, त्यस्तो सिचुएसन नै आउन नदिने कुरालाई चाहिँ प्रिभेन्सन भनेर भन्छ। यसरी चाहिँ हामीले स्ट्रेस म्यानेजमेन्ट चाहिँ इम्प्लोइ गर्न चाहिँ सकिन्छ है त अर्गनाइजेसनमा भन्ने कुरा भयो। अब यति नै थियो हाम्रो च्याप्टर चाहिँ, च्याप्टर 4 चाहिँ। अनि पार्ट 1 पनि यहीँ सकिन्छ। अनि अब पार्ट 2 आउँछ, अब एकैछिनमा आउँछ, त्यस्तो धेरै बेर लाग्दैन। अनि त्यसपछि अब पार्ट 2 पनि आइसकेपछि चाहिँ अनि इम्पोर्टेन्ट क्वेसनहरू पनि आउँछ, त्यसपछि चाहिँ हामी एक्जामको लागि एकदमै रेडी हुन्छ, अनि त्यसपछि एक्जाम दिन जान्छौँ हामी। सो पार्ट 1को लागि अब हेरिहाल्नु भयो होला, अनि सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला भन्नु परेन मैले। अब पार्ट 2को लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अनि see you in next video. Bye bye guys.